के चिजले चाहिँ कामना आउँछ अथवा के आउँदो रहेछ?
सर्पै सर्पले गुफा भित्री पछाडि हजुर 100% नै यो उहाँलाई चाहिँ डिप्रेसन नै हो।
4 घन्टा टोटल्ली बेहोस, डिप्रेसन।
मास स्टोरी हो, बे गरिदिनुहोस् यो। हजुर पाठीघरको सेकेन्ड स्टेप क्यान्सर भन्नुभयो। कस्ता कस्ता पागल आइमे चढ्छन् यार हाम्रो गाडीमा, यो आजको दिनै खराब। 84 वर्षको चाहिँ उहाँको ग्रान्डफादर हजुरबुवा हुनुहुँदो रहेछ।
हजुर,
अब उहाँलाई पनि डक्टरले अब लास्ट स्टेज हो, बाँच्नुहुन्न भन्नुभएको रहेछ। एउटा जमोखटको जीवित हुनुहुन्छ, सकुशल हुनुहुन्छ।
जीवित हुनुहुन्छ। ओके। आसनमै बस्दा हजुर फेल भएको कुनै घटना छ? ए ओके।
आफ्नो घाँटी भयो कि झाँक्री बाले चाहिँ सुसाइडै गर्नुभएको रहेछ।
मोहनी लाउने फुकाउने केसहरू आउँछ कि आउँदैन माताजी?
त्यो मोहनीहरू चाहिँ हजुरको 2 देखि 3 पटक मन्त्र गर्दा लाग्छ भने छुट्याउन चाहिँ 11 पटक
ए ओके।
22 पटक पनि गर्नुपर्ने हुन्छ।
पैसा फसेको केस,
आज मैले काम गरेँ, भोलि 50,000 पैसा पठाइदिनु भएछ।
मोच बाँध्ने, कसैको काख बाँधिदिएर बच्चा नभएको
ज्वालो बान भन्ने हुन्छ, त्रिशुल बान भन्ने हुन्छ होइन। अब हामी जस्तै माता धामी अब धेरैजनाको ज्यान पनि गएको छ।
तान्त्रिकहरूको। ओके ओके। विदेश जान रोकियो भनेर आउनेहरू चाहिँ
पासपोर्टमै जब गर्नुपर्ने हुन्छ।
हजुरको इष्ट। ओके।
हाम्रो यो रामेछाप स्थित चाहिँ खाँडा देवी बडा महारानी भन्छ उहाँलाई।
नमस्ते, पोडकास्टको अर्को एपिसोडमा म आइपुगेको छु। योभन्दा अगाडिका थुप्रै एपिसोडहरूमा हामीले साधकहरूलाई लिएर आयौँ। अधिकांश 5-6 जना जति पनि हुनुहुन्थ्यो पुरुष हुनुहुन्थ्यो। आज भने महिला साधिका हुनुहुन्छ। माताको रूपमा लामो समयदेखि 10-11 वर्षदेखि सेवा दिँदै आइराख्नु भएको छ। नेपालमा त हुनुहुन्छ नै, नेपालभन्दा बाहिर बरदुबईमा पनि उहाँको आसन छ। अनिता मोक्तान आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ माताजी।
नमस्ते गुरु, धन्यवाद हजुरलाई।
के गर्दै हुनुहुन्छ हिजो आज?
हिजो आज चाहिँ म अहिले पछिल्लो समयमा नेपालमै बसिरहेको छु। दुबईबाट आएको चाहिँ अहिले 6-7 मन्थ रनिङ छ मेरो। योभन्दा पहिला चाहिँ म दुबई पनि आउने जाने गरिरहेको छु।
कुन ठाउँमा बस्नुहुन्छ दुबईमा?
म दुबई बरदुबईमा, हजुर बरदुबईमा बस्छु।
ए ओके।
र मलाई चाहिँ कस्तो लागेको छ भन्दा चाहिँ हाम्रो नेपालमा त धेरैजना गुरुहरू हुनुहुन्छ नै, जस्तै अब हाम्रो ज्योतिष विज्ञ गुरुहरू होइन, अनि त्यसपछि आयुर्वेदिक सम्बन्धीको गुरुहरू पनि हुनुहुन्छ र धेरैजना माता धामी झाँक्री आफ्नो आफ्नो सबैजना हुनुहुन्छ।
सबै हुनुहुन्छ, राइट।
तर परदेशमा जानुहुने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि धेरै नै अब दुःखमा पीडामा परिरहेको हुँदा चाहिँ मलाई चाहिँ मेरो आफ्नो मनमा भाव पनि जागेको र भन्नै पर्दा मलाई अलिकति सपनामा पनि देखा परि आएको हुँदा चाहिँ आमाको कृपाले चाहिँ तिमी कुनै स्थानमा जाऊ तर आफ्नो देशभन्दा टाढा गएर तिमीले दुःख विपत्ति आपत्तिमा परेको भक्तजनहरूलाई पनि केही सेवा गरिदेऊ, तिमीले सेवा गरेर केही उद्धार गरिदेऊ, तिमीलाई पुण्य मिल्नेछ र उद्धार भएकोहरू पनि खुसी हुनेछन् भनेर भन्नुभएको भएर चाहिँ म अहिले दुबई पनि जाने आउने गरेको छु।
ओके ओके।
र दुबईमा पनि धेरैजना भक्तजनहरू हुनुहुन्छ। अनि स्पेसली चाहिँ मलाई त्यहाँनिर गएर चाहिँ के कुरामा एकदमै आनन्द एकदमै खुसी मिल्यो भने गुरु, त्यहाँनिर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी अरूको अन्डरमै काम गर्न जानुहुन्छ होइन, कम्पनीमा जानुहुन्छ, धेरै पीडा भोगेको हुन्छ, टाइम मिल्दैन होइन, तैपनि उहाँहरूले चाहिँ आफ्नो संस्कार, आफ्नो धर्म, आफ्नो रीतिरिवाजलाई चाहिँ भुल्नु भएको छैन।
ओके।
त्यो चाहिँ मलाई एकदम खुसी लाग्छ होइन। अनि उहाँहरूले भन्नुहुन्छ नेपालबाट आउनुभएको रे भन्ने बित्तिकै चाहिँ एकदमै टाइम, उहाँसँग त टाइमै हुँदैन, उहाँहरूसँग टाइम नभए पनि तर एकदमै टाइम म्यानेज गरेर भेट्न आउनुहुन्छ अथवा भिडियो कलबाट पनि उहाँहरूले चाहिँ सोध्नुहुन्छ, उहाँहरूले विश्वास पनि गर्नुहुन्छ। अनि त्यसपछि हाम्रो नेपाली मात्रै नभएर इन्डियन भक्तजनहरू पनि एकदमै म्याक्सिमम् त्यहाँ चाहिँ होइन।
ए ओके।
अब सायद हाम्रो नेपाली र इन्डियन साथी साथी हुनु भएर होला, भाषा मिल्ने भएर पनि होला, र मलाई खासै गाह्रो पनि भएन।
भाषा मिल्ने, कल्चर मिल्ने, राइट। ओके।
त्यहाँनिर चाहिँ हिन्दूको मन्दिरहरू पनि धेरै स्थापना गर्नुभएको रहेछ, जस्तै हाम्रो सेकेन्ड पशुपति चाहिँ यो बरदुबईमा पनि छ, तर यसमा अहिले जेबल अली हजुर, अनि आबुधाबीमा पनि ठुलो मन्दिर बनिसकेको भएर चाहिँ मलाई खासै गाह्रो भएन।
बरदुबईमै छ नि। ए जेबल अली, राइट, हो, अबुधाबी।
र बरदुबईमा चाहिँ एभ्रिथिङ पाउने कुरो, जस्तै हामीलाई पूजा सामग्रीहरू किन्न जानुपर्दा चाहिँ त्यहाँ केही पनि आपत्ति देखिएन मलाई।
सही। राइट।
अनि सबै कुरा सहज पनि भयो। धेरैजना भक्तजनहरूले विश्वास पनि गर्नुभएको थियो, माया पनि दिनुभएको थियो, प्रेम पनि गर्नुभएको थियो होइन।
ओके।
अनि त्यसको प्लस सत्कार पनि गर्नुभएको थियो। मैले चाहिँ आज यही मार्फतबाट उहाँहरू सबैजनालाई चाहिँ धेरै धेरै धन्यवाद, हृदयदेखि नै नमन छ र मैले धेरै सम्झेको छु र फेरि छिट्टै हामी बरदुबईमा भेटौँला भन्न चाहन्छु।
ओके।
गुरु।
कस्तो केस आउँछ बरदुबईमा चाहिँ नेपालभन्दा बाहिर?
नेपालभन्दा बाहिर बरदुबईमा चाहिँ यस्तो खालको छ गुरु, अब त्यहाँ पनि कति भक्तजनहरूलाई चाहिँ शरीरमा कम्पहरू दिइराखेको हुन्छ होइन।
ए ओके।
अनि बिचबिचमा उहाँहरू मध्यराततिर बिहोस भएको ढलेको अवस्थामा पनि फोन आइराखेको हुन्थ्यो र कतिजना चाहिँ अब एन्जाइटी होइन, म्याक्सिमम् एन्जाइटी होइन, अब कामको प्रेसरले होला या फ्यामिलीको अब फ्यामिलीहरूसँग छुटेर बस्नु पर्दाको होला, अब कतिको अब अहिलेको समयमा हस्बेन्ड वाइफको पनि डिस्कसिङहरू पनि धेरै हुने, अब यसको यस्तै कुराले होला म्याक्सिमम् चाहिँ मैले एन्जाइटी नै भेटेको होइन, एन्जाइटी भेटेँ।
ओके, एन्जाइटी। प्रेसर हुन्छ, राइट। ए ओके ओके।
अनि त्यसपछि अब त्यो कम्प हुनेहरू पनि त्यो पनि हो र दैविक शक्ति भएको भक्तजनहरू पनि हुनुहुन्थ्यो। र अर्को कुरा चाहिँ कति वर्षसम्म उहाँहरूले अब सन्तानको लागि प्रोसेस गर्नुभएको नभएको, अनि अर्को एउटा चाहिँ फेरि विशेष चाहिँ त्यहाँ चाहिँ दुबईबाट नै युरोप जाने धेरैजना चाहिँ ट्राई गर्नुभएको, हजुर माल्टा जाने, हजुरको क्यानाडा जाने, क्रोएसिया जाने धेरैजना हुनुहुन्छ।
ए ओके। ए ओके, हो, माल्टा जाने, क्रोएसिया, राइट राइट।
अब मैले यहीँबाट सम्झिन चाहेँ, एकजना भक्तजन हुनुहुन्थ्यो होइन, उहाँ सिस्टरको नाम चाहिँ मैले लिन चाहेन, उहाँको हस्बेन्ड चाहिँ अलरेडी क्यानाडा हुनुहुन्थ्यो होइन, अनि उहाँले पहिला पनि ट्राई गर्नुभएको रहेछ, उहाँको रिजेक्ट भएछ दुबईबाटै होइन।
भन्न मिलेन, राइट। ओके, दुबईबाटै। ओके।
अनि त्यसपछि उहाँले मलाई सम्पर्क गर्नुभयो, उहाँले कता कताबाट थाहा पाउनु भएछ, अनि टिकटकहरूबाट थाहा पाउनु भएपछि मलाई दुबईमै हुँदा, अनि त्यसपछि उहाँले मलाई भन्नुभयो अहिले म हजुरलाई भेट्न आउन चाहिँ सम्भव छैन, मिल्छ भने मलाई एउटा हेल्प गरिदिन्छु न भन्नुभयो।
ओके, हजुर दुबईमै हुनुहुन्थ्यो? ओके।
अनि के हेल्प होला, म सकेको म गर्छु नि भनेपछि उहाँले मेरो समस्या चाहिँ यस्तो यस्तो छ, मैले क्यानाडा जान एप्लाई गरेको, पहिला मेरो रिजेक्ट भयो, अलरेडी मेरो हस्बेन्ड त्यता हुनुहुन्छ, अब हजुरले एकचोटि मेरो बारेमा हेराइदिनु पऱ्यो भन्नुभयो।
ओके।
अनि मैले यसो हेर्ने बेलामा उहाँको चाहिँ त्यतिखेर चाहिँ शनिको जोटका तोट ग्रह चलिरहेको थियो 7.5 नै।
ए ओके ओके।
अनि त्यसपछि प्लस उहाँले एउटा मनोकामनाको भाकल राख्नुभएको रहेछ, अनि त्यहाँ जानुभएको रहेनछ होइन।
ओके।
अनि त्यसपछि मैले हजुरको यस्तो यस्तो रहेछ, अहिलेको लागि चाहिँ मनोकामना आमालाई मैले यही स्थानबाट हजुरको लागि बल पुकार गरिदिन्छु, पछि चाहिँ हजुर त्यहीँ थानमै जानुपर्छ, आमालाई नै दर्शन गर्न जानुपर्छ र म एउटा शनिको साधारण ग्रह मेरो तरिकाले हजुरलाई शान्ति गरिदिन्छु, तर फेरि पनि हजुरको चाहिँ पेपरमा चाहिँ केही मिस्टेक छ है, हजुरको डकुमेन्टमा केही मिस्टेक छ।
ओके।
मैले त्यसो भन्ने क्रममा होइन माताजी मेरो पेपरमा सब क्लियर छ भन्नुभयो होइन, तर हजुरलाई 1.5 महिनाभित्र खबर आउँछ पेपरमा मिस्टेक छ भनेको।
ओके।
अनि फेरि 1.5 महिनापछि उहाँले कल गर्नुभयो होइन, माताजी हजुर त एकदम सही हुनुहुँदो रहेछ, एउटा स्पेलिङ मिस्टेक छ त्यहाँनिर एउटा।
पेपरमै मिस्टेक रहेछ।
अनि उहाँले भन्नुहुन्छ कि मैले हजुरलाई साक्षात् भगवान् माने, म जसरी भए पनि म हजुरलाई भेट्न आउँछु भन्नुभएको थियो। अनि एक दिन चाहिँ उहाँ एकदमै बिजी हुनुहुँदो रहेछ होइन, त्यहाँ पनि एकदम राम्रै पदमा काम गर्नुहुन्थ्यो उहाँले।
ओके।
अनि एक दिन बेलुका आउनुभयो उहाँ, अनि मैले हजुरको लागि केही टक्राउन त सकिनँ, तर पनि म हजुरको दर्शन गर्न हजुरको चरणमा चाहिँ आइपुगेँ भन्नुभयो। अनि मैले यस्तै हाँसी हाँसी भने, म त एउटा माध्यम मात्रै हो, सबै गर्नुहुने त उहाँ नै हुनुहुन्छ, आमाकै कृपा हो, मैले त चाहेर केही पनि हुँदैन, मैले त आमालाई ल फलाना ठाउँमा यस्तो चेला यस्तो चेली चाहिँ बर्बाद परिरहनु भएको रहेछ, उहाँको यस्तो यस्तो समस्या छ, लौ न आमा यसो गरिदिनुहोस् न भनेर मैले एउटा बलपुकार गरिदिने मात्रै हो, सबै कुरा उहाँले गरिदिनु भएको हुन्छ।
राइट। भने हुनुहुन्छ एकदम। ओके।
हजुरले अब ल्याउनु भएको अब मिठाई फलफुल होइन वस्त्र के के छ भेटी सबै आमाको थानमा चढाइदिनुहोस् भन्नुभयो। एकदमै उहाँले खुसीको आँसु होला सायद है, आँसु पनि खसाउनु भएको थियो, सँगै एकजना साथी पनि लिएर आउनु भएको थियो।
ओके।
अनि त्यसपछि मैले भने अब चाहिँ हजुरको सक्सेस हुन्छ, 3 महिनाभित्रमा हजुर क्यानाडा पुग्नुहुन्छ, हस्बेन्डको साथमा रमाउन सक्नुहुन्छ र लगत्तै हजुरलाई जब पनि मिल्छ। त्यो बेलामा चाहिँ क्यानाडामा एकदमै जब पाउन पनि गाह्रो भइरहेको थियो।
ए क्राइसिस टाइपको। ओके,
अनि त्यसपछि उहाँको ठ्याक्कै मिल्यो पनि, 3 महिनामा जानुभयो।
जानुभयो।
अस्ति म नेपाल हुँदा उहाँ पनि नेपाल आउनुभएको रहेछ, उहाँले तर मलाई क्षमा गरिदिनुहोस् मैले हजुरलाई भेट्न सकिनँ, तर म उतै पुगेपछि हजुरलाई म केही अब आमाको लागि चाहिँ म भेटीहरू पठाइदिन्छु भन्नुभएको थियो। जानुभयो र जानुभएको 10 दिन या 12 दिनको बिचमा जब पनि मिल्यो उहाँलाई। अहिले एकदम खुसी हुनुहुन्छ, उहाँ खुसी हुनुहुन्छ र उहाँको सबै कुरा भए पनि र उहाँले सम्झेर भगवान्लाई केही भेटीहरू पनि पठाइदिनु भएको थियो।
ओके। अस्ति हामी हजुरलाई भेट्न गएको बेलामा चाहिँ कुरा भइरहेको थियो, एकजना कोही महिला हुनुहुन्थ्यो, 15-16 वर्षदेखि बच्चा भइरहेको थिएन, आइभीएफ अनि हजुरको टेस्ट ट्युब एबिसिडी एप्लाई गर्नुभयो, भइरहेको थिएन, तर हजुरसँग भेट भइसकेपछि बच्चाको खुसी पाउनुभयो उहाँले।
हजुर हजुर गुरु हजुर।
केले रोक्या रहेछ उहाँलाई त्यो बच्चा हुनबाट?
उहाँहरू चाहिँ एकजना नेवार दाम्पति हुनुहुन्थ्यो है।
ए ओके ओके।
हजुर, उहाँहरू चाहिँ 16 वर्ष भइसक्नु भएछ, तर दुनियाँ हस्पिटल होइन, माता धामी झाँक्री आयुर्वेदिक सबै गर्नुभएको रहेछ उहाँहरूले। अनि लास्टमा चाहिँ थकित पनि हुनुभएको रहेछ।
16 वर्षसम्म मान्छे।
अनि हजुर 16 वर्षसम्म। अनि अब चाहिँ हामी चाहिँ सन्तानलाई चाहिँ आशै मारौँ, हामी नेक्स्ट अरूको सन्तान पनि नल्याउने, अब सन्तानको सोच पनि कहिले नबनाउने भनेर चाहिँ छातीमा हातै राखिसक्नु भएको रहेछ उहाँहरूले।
ओके। ओके।
उहाँको एकजना आफन्तको चाहिँ मेरो नजिकै घर थियो। अनि उहाँले चाहिँ हाम्रो एकजना माताजी हुनुहुन्छ, उहाँले पहिला पनि धेरैजनाको चाहिँ यसरी सन्तान उहाँको मार्फतबाट चाहिँ भइसकेको छ, आउनु भन्नुभएछ। तर उहाँले चाहिँ होइन म आउँदिनँ, अब चाहिँ मलाई चाहिँ एकदमै पीडा भइसक्यो, म वाक्क भन्दा पनि त्यो कुरा गरेँ कि मलाई एकदम पीडा हुन्छ, भनेर चाहिँ भन्नुभएको रहेछ।
वाक्क भइसकेमा पीडा हुन्छ, राइट।
अनि संजोगवश उहाँहरू अब फेरि के भयो, मुड चेन्ज भएर आउनुभयो। आउनुभएपछि मैले यसो हेराउँदा चाहिँ उहाँहरूको चाहिँ अलिकति अब ग्रह दशा पनि बिग्रिएको, अनि अर्को कुरा पितृदोष, माङ्गलिक दोष, कालसर्पयोग होइन, त्यस्तै दोषहरू देखेँ मैले।
ओके। Okay, okay.
अब त्यही क्रममा चाहिँ हाम्रो विज्ञ अब पण्डित गुरुहरू हुनुहुन्छ, उहाँहरू मार्फतबाट पनि त्यो दोषहरूलाई शान्ति गर्नलाई पनि मैले उहाँहरूलाई बोलाएँ र पूजापाठ पनि गरेँ। अनि त्यसै सँगसँगै मैले फेरि अलिकति आयुर्वेदिक जडीबुटी, बुट्टी, हामी बुट्टी भन्छौँ नेपाली ठेट भाषामा, हजुर, बुट्टी पनि बाँधिदिएँ र मसँग भएको जुन आयुर्वेदिक औषधि मलाई जुन सपनामा दिनुभएको थियो त्यो औषधि पनि बनाएर दिएँ।
Okay. Right, बुटी बाँध्नु एकदम। ओके।
अनि त्यसपछि मैले उहाँलाई भनेँ कि अब यो एकचोटिको औषधिले चाहिँ हुँदैन, तपाईँ 3 मन्थ वेट गर्नुहोस्, 3 मन्थपछि फेरि मलाई एकचोटि भेट्नुहोस् भनेपछि उहाँ 3 मन्थपछि आउनुभयो।
ओके।
अनि तर म मेरो फेरि त्यतिखेर दुवैजनालाई 2 दिन मात्रै बाँकी थियो।
ओके।
अनि आउनुभयो, आउनु भएपछि फेरि मैले एउटा औषधि फेरि उहाँलाई मैले सेवन गर्न लाएँ। अनि त्यसपछि मैले भनेँ अब हजुरको चाहिँ 6 मन्थभित्रमा चाहिँ बेबी एकदम हुने चान्सेस छ है भनेर मैले यति मात्रै भनेर गएँ। अनि 6 मन्थपछि म दुबईमै हुँदा चाहिँ उहाँले एउटा म्यासेज गर्नुभयो र मलाई चाहिँ उहाँले चाहिँ किड्सको फोटोसहित नै send गर्नुभएको थियो, मा हजुरलाई धेरै धेरै धन्यवाद, नेपाल आउनुभएपछि म स्योर भेट्छु, एकदम मलाई खुसी मिल्यो, म चाहिँ प्रेग्नेन्ट भएँ भन्नुभएको थियो होइन।
ए okay, pregnancy test kit, okay. ओके.
अब त्यतिखेर मलाई पनि ओहो यो मैले गरेको हो र, मैले नै गर्दा यस्तो भएको हो र जस्तो फिल चाहिँ भयो क्या गुरु।
त्यही त। राइट।
तर सबै कृपा त आमाकै हो, हामीले मात्र चाहेर त हुँदैन, म त एउटा माध्यम मात्रै बनिरहेको हो गुरु।
एकदमै। राइट।
अनि खुसी पनि लाग्यो। अहिले अब मैले फेरि के भने उहाँलाई, खुसी धेरै नहुनुहोस्। अनि उहाँले भन्नु किन म यस्तो खुसीमा नि म खुसी नहुनु र भन्नुभयो, किनकि यो त स्टार्टिङ हो, सक्सेस हुनु पऱ्यो, 9 मन्थ कम्प्लिट हुनु पऱ्यो, अब त्यसपछि फेरि सक्सेस एकदम राम्रोसँग जन्माउन सक्नु पऱ्यो, फेरि बच्चा सकुशल छ कि छैन, मलाई त त्यो पिर हुन्छ।
राइट। एकदम। हो नि।
तपाईँलाई त एउटा धर्सो देख्ने बित्तिकै खुसी लाग्यो, तर यो पुरै खुसी चाहिँ नहुनु है। मैले फेरि त्यसमा पनि उहाँलाई अलिकति अल्झाइदिएँ, उहाँ फेरि अलिकति पीडामा पर्नुभयो कि यसको मतलब यो सक्सेस हुँदैन र यो भन्न खोजेको होइन, खुसी त बिस्तारै बिस्तारै हुने हो, एकैचोटि अब एकदम है भन्नु र है गर्नुमा त धेरै फरक छ नि होइन गुरु।
राइट। राइट, एकदमै।
अनि त्यसपछि चाहिँ म फेरि नेपाल आइपुगेँ। नेपाल आइपुगेपछि उहाँ भेट्न आउनुभएको थियो, उहाँको हस्बेन्ड पनि भेट्न आउनुभएको थियो, भगवान्लाई लड्डुहरू पनि ल्याएर चढाउनु भएको थियो। अनि अहिले चाहिँ उहाँको सक्सेस भइसक्यो बेबी, अहिले 1.5 महिना होइन, 1.5 महिना रनिङ छ, तर छोरी जन्मियो।
ए ओके। के जन्मियो थाहा पाउनु? वाउ।
पहिला सुरु लक्ष्मी, मलाई चाहिँ एकदमै राम्रो लाग्छ, राम्रो लाग्छ गुरु, लक्ष्मी जन्मियो, उहाँहरू खुसी नै हुनुहुन्छ।
Okay, okay. Okay.
अनि बेबी जन्मेको 22 दिन पछाडि चाहिँ उहाँ चाहिँ आउन सक्नु भएन, म चाहिँ अलि पछि भेट्न आउँछु हजुरलाई, अनि मेरो हस्बेन्डलाई पठाइदिन्छु भनेर अस्ति मिठाईहरू होइन अब धेरै परिकारहरू चाहिँ बनाएर भगवान् आमालाई चाहिँ आमाको शरणमा पर्न आउनुभएको थियो, खुसी लाग्छ गुरु।
Okay. Okay.
तर अब मैले यही भनिरहेको छु कि म आफूले मात्र होइन, उहाँहरूले पनि विश्वास गरिदिनु भयो।
Right.
अब सबै कुरा विश्वासमै अडिएको जस्तो पनि लाग्छ गुरु,
Right. सबै चिज मिक्स पनि भयो।
मिक्स पनि भयो।
हजुरको आफ्नो इन्ट्युसन, तन्त्र, पूजापाठ, आयुर्वेद सबै कुराहरू।
हजुर, पूजापाठ, आयुर्वेदिक, हजुर।
राइट।
अब एउटै चिजले मात्र चाहिँ हुँदैन गुरु। अब सबैले भन्नुहुन्छ नि एउटा हातले ताली बज्दैन भने जस्तै यसमा सबै कुरा चाहिन्छ।
राइट।
अब मैले उहाँहरूलाई अझ पनि भनेँ, डक्टरको पनि जानु, कन्सल्ट गर्नु पनि भनेको हो, उहाँहरूले अब गइराखेको छु। अब एउटा प्रब्लम चाहिँ उहाँको फेरि पिरियडमा पनि प्रब्लम भइरहेको थियो, मेन्सुरेसन टाइममा हुँदैन थियो, तर त्यो औषधि पछाडि चाहिँ उहाँको मेन्सुरेसन पनि टाइममा भयो, अनि बेबी पनि भयो, सक्सेस पनि भयो गुरु।
ए ओके। ओके। के औषधि दिनुहुन्छ हजुरले जडीबुटीमा चाहिँ?
अब यो औषधिको नाम चाहिँ अब एकदम सिम्पल छ गुरु है, मैले भन्नै पर्दा त अब हजुरको एउटा चाहिँ सयपत्रीको फुल, एकदमै टोटोलाको फुल, सयपत्रीको फुल, हाम्रै वरिपरि पाउने तितेपाती अनि अम्बाको पात, यसमा धेरै थरी 21वटा हुन्छ गुरु टोटल।
ओके। ए ओके, ओके। ओके। ए ओके, ओके।
अब मैले यो 4-5वटा चाहिँ हजुरलाई भनेँ। अब यो सबै कुरा मिक्स गरेर मात्र भएन, फेरि हजुरले चाहिँ हुन्छ भन्नु पऱ्यो, यत्तिकै युज गर्न चाहिँ भएन। अब त्यसलाई एउटा कुनै मन्त्र या कुनै देवीको शक्ति, कुनै महादेवको शक्ति, कुनै आफ्नो कुल पितृ, अब केलाई सम्झिनुहुन्छ होइन, वर चाहिँ माग्नै पर्छ गुरु।
त्यसमा केही हुनु पर्यो। राइट। राइट। राइट।
अब मैले चाहिँ अब कुनै भगवान्लाई नै वर मागेर चाहिँ उहाँलाई चाहिँ यस्तो यस्तो पीडा भएको छ, यो बालाचेलीको आँखामा म आँसु देख्न सकिनँ, अब यसलाई पनि एउटा आमा बन्ने सौभाग्य दिनुहोस्, यदि दिनुभयो भने म धन्य हुनेछु भनेर चाहिँ मैले भनेको थिएँ, तर पुऱ्याइदिनु भयो, पुऱ्याइदिनु भयो।
ओके। राइट। खुसी हुनुहुन्छ है?
एकदम खुसी छु गुरु, धेरै नै खुसी छु।
ओके। अनि सामान्यतया कस्तो हुन्छ भने धेरै माताहरू हुनुहुन्छ, धेरै ज्योतिषहरू, धामी झाँक्रीहरू हुनुहुन्छ, फीको कुरा आउँछ क्या, शुल्कको कुरा आउँछ होइन, यति लिन्छ उति लिन्छ भन्ने, हजुरको त्यस्तो केही छ?
हजुर हजुर।
यति?
मेरो चाहिँ वास्तवमा भन्नुपर्दा यस्तो छ गुरु, अब अहिलेसम्म कुनै पनि भक्तजन आउनु भएर भोलिको दिनमा यो भिडियो हेर्नु भएपछि भन्नु होला होइन, अहिलेसम्म मैले त्यस्तो जोखाना हेर्दा चाहिँ कुनै पनि चार्ज लिएको रेकर्ड छैन।
ओके।
अब टाढा टाढाबाट आउनुभएको भक्तजनलाई चाहिँ यो एउटा सुविधा चाहिँ मैले गरिदिएको छु कि अब पूजा पसल कहाँ, फलफुल पसल कहाँ भनेर थाहा नहुने क्रममा चाहिँ मैले पूजा सामग्री आफैले तयारी गरिदिने, फलफुलहरू आफैले तयारी गरिदिने, उहाँलाई चाहिने सामग्रीहरू चाहिँ तयारी गरेर अब त्यसको के कति लाग्यो त्यो चाहिँ उहाँहरूले पे गर्नुहुन्छ।
ओके। ए ओके ओके।
हजुर। अनि अर्को कुरा चाहिँ त्यो फेरि बुटीमा चाहिँ अलिकति चार्ज कसरी पर्यो भने गुरु, त्यो चाहिँ अब आयुर्वेदिक हो भन्ने बित्तिकै अब हामी यहाँ वन जङ्गलमा छैनौँ होइन, काठमाडौँमा आएर बसेछौँ, कहिलेकाहीँ गाउँमा पहाडबाट मगाउनु पर्ने हुन्छ, उहाँहरूले केही चार्ज लिनुभयो भने म त्यसको केही थोरै चार्ज लिन्छु।
छैन, राइट। ओके ओके, मतलब पैसाले रोकिँदैन।
हजुर, पैसाले रोकिँदैन।
राइट।
अब यस्तो धेरैवटा केसहरू छ गुरु, अब अहिले कुरै गर्नुपर्दा चाहिँ धेरैजना चाहिँ क्यान्सर पीडित पनि आउनु भएको छ मेरोमा, अनि kidney डायलिसिसहरू होइन, अनि त्यसपछि चाहिँ हजुरको चाहिँ मेन्टल भनेर चाहिँ पुरै चाहिँ चार हात खुट्टा बाँधेर राखेको बिरामीहरू, अनि आफैले आफैलाई रेट्ने होइन, अब यो एकदमै डेन्जर डेन्जर केसहरू चाहिँ मैले भोगेको छु गुरु।
Okay okay okay. Okay okay.
अब यसमा म निरन्तर त अहिले म धेरै वर्ष भइसक्यो होइन, अब कहिलेकाहीँ यो मध्यरात भन्न पनि पाउँदैन, मध्य दिन भन्न पनि पाउँदैन, र भर्खर खाना लागेको खानालाई पनि छोड्नुपर्छ गुरु।
Okay. Okay. पाइँदैन। छोडेर, राइट।
अब छोडेर मैले त्यति गरिदिँदा उहाँहरूको राम्रो उद्धार हुन्छ भने म गर्छु भन्छ, तर मैले गर्ने होइन गुरु, मैले भनिहालेँ कोही भक्तजन त्यसरी समस्या लिएर आउनुभयो भने चाहिँ मैले पहिला नै भगवान्लाई अनि पुकारिहाल्छु, ल न आमा यसो गरिदिनु पर्यो। अब मैले दुईवटा धुपबत्ती सल्काएर उहाँलाई त्यति भन्दा उहाँको पनि राम्रो हुने, अब मलाई पनि एउटा चाहिँ जस होइन पाउँछ भने मैले त्यति गर्नु चाहिँ राम्रै हो जस्तो लाग्छ गुरु।
यो हामी भिडियोहरू हेर्छौँ, माता आयो अथवा कोही शक्ति आयो भन्दाखेरि मान्छे एकदम काम नै हुन्छ नि, के चिजले चाहिँ कामना आउँछ अथवा के आउँदो रहेछ?
हजुर, यस्तो हो गुरु, अब मेरो आफ्नो अनुभवमा चाहिँ माता आउनुहुन्छ नआउने होइन, तर यो कामले पनि धेरै थरीको हुन्छ गुरु।
ओके।
कसैलाई एन्जाइटीले पनि काम छ, अनि सुगर ओभर भयो भने पनि कम्प दिन्छ, यो सुगरको ओभरले पनि कम्प दिन्छ, अनि नसाको रोगीलाई पनि एकदमै कम्प दिने, पछिल्लो समयमा चाहिँ नसा रोगीहरू धेरै हुनुहुन्छ होइन, कम्प दिने।
ओके। ए ओके। कम्पन हुन्छ, राइट।
र अर्को कुरा चाहिँ छल कपट, त्यो हुन्छ, छल कपट नहुने होइन, जस्तै भूत प्रेतहरू पनि हुन्छ नै।
ए ओके। Okay okay.
अब यस्तो छल कपटहरूले पनि कम्प हुन्छ, तर हामीले चाहिँ देव शक्तिबाट चिन्न सक्नु पर्यो, उहाँलाई देव शक्ति नै हो कि अरू विविध कारणले उहाँलाई कम्पा आयो भन्ने कुरा, स्वास्थ्यको कारणले आयो भन्ने कुरा चाहिँ चिन्न सक्नुपर्छ।
ए ओके। कोही स्वास्थ्यको कारण हो, राइट।
अब हामीले हाम्रो माध्यमबाट, हाम्रो ध्यान दृष्टिबाट चाहिँ उहाँलाई देव शक्ति नै आएर कम्पा भएको हो भने चाहिँ हामी अब उहाँलाई कुन चाहिँ देव हो चिन्न सक्नु पर्यो, अनि चिनेर चाहिँ उहाँलाई त्यही अनुसारले धुपबत्ती गरेर उहाँलाई ध्यान तपस्या, उहाँले पनि केही कुराहरू त्याग्न सक्नुपर्ने हुन्छ।
ओके।
अब यो पनि एउटा सम्झिनु पर्यो भने त शैक्षिक विद्यालय जस्तै हो गुरु।
ओके।
अब केही पाउनको लागि केही चाहिँ गुमाउनु पर्छ, र कसैलाई रहरले पनि आउँदैन, कसैको यो बाध्यता पनि होइन भन्छु म चाहिँ।
गुमाउनु पर्यो, राइट। ओके।
म आफ्नो अनुभवमा चाहिँ के छ भन्दा मलाई चाहिँ सानैदेखि बच्चैदेखि सपनामा सर्पै सर्पले नागै नागले बेर्नुहुन्थ्यो होइन।
ओके।
अनि रेली नै पनि मेरो घरमा चाहिँ साउनको महिनाभरि चाहिँ एउटा नाग आएर बस्नुहुन्थ्यो, तर जब जब बाहिरको मान्छेहरू उहाँलाई लखाट्नुहुन्छ त्यहीँ अलाप हुन्थ्यो, अनि अरू बेला चाहिँ मसँगै हिँडिरहनुहुन्थ्यो।
ओके। ए ओके ओके।
यो चाहिँ अब मेरो गाउँमा अहिले पनि धेरैजना हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, सबै गाउँलेले देख्नुहुन्थ्यो।
मतलब हजुरले मात्रै होइन, देख्नेहरू थुप्रै। कुन गाउँ हजुरको?
मेरो चाहिँ रामेछाप दिमी पोखरी।
ए ओके।
अनि त्यसपछि चाहिँ अनि मेरो जन्म हुँदा चाहिँ मेरो यहाँ शङ्खमूल बागमतीको किनार सुकुम्बासीमै जन्मेको म 2049 सालमा।
ए जन्मिनु भयो। ओके।
र मेरो जन्म पछाडि चाहिँ म एकदमै सकुशल जन्मेको अरे, जन्माउनु भएको अरे आमाले, तर जन्मेको 3 महिनादेखि 14 महिनासम्म चाहिँ मेरो यो शिरले चाहिँ पुच्छर पुरै यसरी जोडिएको थियो गुरु।
मतलब शिर र ए पछाडिबाट शिर र हजुरको खुट्टा जोडिएको, राइट।
यसरी यो पछाडिबाट, हजुर हजुर हजुर, खुट्टा जोडिएको। अब त्यो क्रम भएपछि त्यतिखेर आर्थिक स्थिति पनि धेरै नै नाजुक, अनि हामी चाहिँ काठमाडौँ छोडेर मावलामा, रामेछाप नै हो मेरो मावला पनि, अनि त्यहाँ लगेर जानुभएछ।
ओके।
तर त्यहाँ चाहिँ पहिला पहिला हामी गाउँघरमा धारालाई विशेष त पँधेरै भन्थ्यौँ नि होइन गुरु, पँधेरोमा जानुहुने बेलामा चाहिँ यो राक्षस जस्तो बच्चाको चाहिँ कपडा ल्याएर धोयो भनेर चाहिँ मेरो आमालाई चाहिँ त्यो गाग्रीमा पानी भर्न दिनुहुन्न थियो अरे।
पँधेरो, राइट।
अब त्यो बेला त एकदम भूत प्रेत लाग्ने डर, छुनु हुँदैन, अब धेरै कुराको अब त्यस्तै अब अन्धविश्वासहरू थियो होइन, अनि त्यस्तो गर्नुहुन्थ्यो अरे।
ए ओके। अन्धविश्वास टाइप, राइट।
तर मलाई चाहिँ अनि कहिलेकाहीँ चाहिँ मेरो हजुरबा अहिले पनि हुनुहुन्छ 86 इयर्सको, उहाँले चाहिँ कहिलेकाहीँ त्यो अरूले भन्नुभएको वचनहरू सहन नसकेर चाहिँ एउटा हातले फुत्तै फालिदिनुहुन्थ्यो अरे कि माथि।
ओके। ए हजुरलाई, ओके।
हजुर, अब के गरी यो चुडिन्छ कि मरोस् कि चुडोस् कि राम्रै होस्, अब दिक्क हुन्छ नि त गुरु।
ए
अब हेर्दा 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 हेर्दै 14 महिना बित्दा पनि केही नभइसकेपछि चाहिँ अनि अब यो पानी पर्न लायो, बेसरी रुने रे, अब अङ्गार जस्तै कालो हुने रे, रूप चाहिँ फेरिहाल्ने है, अब चेन्ज हुने।
उहुँ। ओके। चेन्ज हुने। ओके।
अब फेरि घरमा केही हुँदैछ भने पनि त्यो रुएको आवाजले नै अब एकदमै उहाँहरूले चाहिँ सङ्केत दिनुहुन्थ्यो अरे कि पछि पछि याद गर्दै जानुहुने बेलामा चाहिँ।
Okay, okay.
अनि 14 महिना भएपछि चाहिँ उहाँहरूले धामी लाउन पनि छोड्नुभयो, डक्टर लाउन पनि छोड्नुभयो, तन्त्र मन्त्र सबै लाउन छोड्नुभयो। तर आफै चाहिँ यो खुम्चेको भागहरू चाहिँ आफै स्ट्रेट भयो।
उहुँ।
14 महिनामै दाँत पनि उम्रेको, 14 महिनामै आफै बोली पनि फुटेको र 14 महिनामै आफै हिँडियो पनि।
आफै? ओके।
अब त्यस्तो त्यस्तो थियो अरे म होइन।
उहुँ, उहुँ,
अनि पछि पछि मैले आफूले सम्झिँदै जाँदा चाहिँ मलाई सपनामा धेरै त्यस्तो कुराहरू देखिन्थ्यो। अब आमाहरू आउनुहुन्थ्यो होइन, अब अहिले चिनेँ मैले आमा हुनुहुँदो रहेछ भनेर।
उहुँ, उहुँ। राइट।
लगभग मलाई 30 देखि 42 वर्षसम्मको उमेरको चाहिँ एक महिला आउनुहुन्थ्यो।
उहुँ।
अनि त्यसपछि मलाई हजुर सपनामै आउनुहुन्थ्यो अनि सुमसुमाउनुहुन्थ्यो, तिमी चाहिँ भोलि पर्सि गएर यसरी बस्नुपर्छ ल भन्नुहुन्थ्यो।
सपनामै? ओके।
कसरी भनेर मैले उहाँलाई प्रश्न गर्थेँ।
उम्,
कहिले एकदमै कुर्ता सुरुवालमा सजिएर बसेको देख्थेँ भने कहिले चाहिँ एकदम धोती साडी चोलो लगाएर चाहिँ म चाहिँ बस्थेँ। अनि त्यसपछि मेरो आसपासमा चाहिँ एकदम फलफुलहरू धेरै अनि अक्षतै अक्षता छरेको, अनि त्यहाँ दुबोको फुलमालाहरू लगाइरहेको होइन।
उहुँ, उहुँ।
यस्तो अवस्थामा चाहिँ धेरै भक्तजनहरू चाहिँ पुरै शरण परेर ढोकेर म यस्तो देख्थेँ सपनामा। अब यस्तो कुरा गर्दा मलाई अहिले पनि आङ चिरिङ्ग हुन्छ होइन गुरु, अब यो एउटा भाइब्स हो हजुर।
ओके। उम्, राइट। Vibes, right.
त्यस्तो हुन्थ्यो। अनि त्यसपछि गएर मेरो 7 वर्षमा एकदमै डेन्जर केस गुरु, हजुरले अहिले पनि देख्न सक्नुहुन्छ, यति भाग यो मेरो एकदमै ब्ल्याक छ होइन, एकदम देख्न सक्नुहुन्छ ब्ल्याक छ।
ए ओके, ब्ल्याक छ, राइट।
के भयो भन्दा सुरुमा मलाई यो जिब्रो पाक्यो, अनि जिब्रो पाके लगत्तै मेरो यो शिरदेखि पाउसम्म चाहिँ पैँताला औँला कुनै पनि भाग बाँकी भएन, पुरै पुरै घाउ खटिर पिप रगत, पुरै पिप रगत।
ओके। ए ओके। रेपी ओके, ओके।
यति कि अब कोही पनि व्यक्ति मेरो आसपासमा बस्न सक्नु भएन, दुर्गन्ध फैलिएर।
ओके।
अनि यो जिब्रो चाहिँ मैले 3 महिनासम्म नै यसरी बाटामा हजुर त्यस्तो गरेँ।
बाहिर निकाल्यो।
अनि त्यसपछि फेरि त्यतिखेर हाम्रो गाउँमा गाडीको पनि सुविधा थिएन, नेपालथोक भन्ने ठाउँसम्म चाहिँ हिँडेर आउनु पनि त्यहाँबाट गाडी चल्थ्यो। अनि मलाई मेरो मामाले लिएर आउनुभएको थियो, साइला मामा हुनुहुन्थ्यो, उहाँले काठमाडौँ लिएर आउनुभयो।
उम्, उम्,
अनि मेरो बाबासँग भेट गराउनु भएर मलाई टिचिङ हस्पिटलदेखि लिएर धेरैवटा हस्पिटलमा लानुभयो, ट्रिटमेन्ट गराउनु भयो, तर मलाई निको भएन।
उम्, ओके।
अनि 3 महिना पछाडि म फेरि यस्तै अवस्थामा रिटर्न भएँ गाउँमा।
उम्,
अनि पछि पछि चाहिँ केराको पातमा सुताइदिनुहुन्थ्यो आमाले मलाई।
ओके।
अनि त्यो लगभग 5.5 महिनापछि फेरि आफै ठिक भयो कुरो।
ओके।
अब यो यति भाग चाहिँ अब निशानी नै छ मेरो, यो मेरो टोटल्ली सबै चाहिँ छाला फेरेको, मेरो जन्मजातको छाला चाहिँ मसँग एउटा पनि छैन।
उम्, ओके।
छ अब छ छैन भन्नु यति भाग मात्रै हो गुरु, हजुरले पनि एकदम देख्न सक्नुहुनेछ।
ए ओके। सबै शरीरैभरि घाउ आएर फेरि त्यो ठिक भएर नयाँ छाला, राइट।
सबै शरीरैभरि सबै छाला चाहिँ फेरियो। 7 वर्षको थिएँ।
उम्,
अब त्यसपछि मेरो त्यस्तै क्रममा 9 वर्षमा चाहिँ फेरि मेरो बाबाले चाहिँ मलाई यहाँ काठमाडौँमा जोरपाटी स्थित एउटा बुद्ध एकाडेमी स्कुलमा चाहिँ ल्याएर होस्टेलमा राखिदिनु भयो।
उम्, उम्,
अनि म होस्टेलमा पढ्दै गरेको क्रममा चाहिँ ठिकै थियो, मलाई त्यस्तो थिएन। अब मैले सपनामा धेरै कुराहरू देख्थेँ र मैले देखेको कुराहरू त्यो भनेको दिनमा त्यो भइरहेको हुन्थ्यो घटनाहरू, तर धेरैले विश्वास गर्नुहुन्थ्यो यो त कति नराम्रो मान्छे, यसले भनेको पुग्छ होइन।
ओके। उम्,
गाउँमा त अलिकति अब एकदम अलाछिने बोक्सी हो यस्तो।
अँ, अँ, यो त बोक्सी हो भन्नु। अलक्षिणी, राइट।
अब साथीभाइहरूले चाहिँ यसले त एकदम चिट गर्छ है होइन, मलाई त्यसो पनि भन्नुहुन्थ्यो साथीहरूले चाहिँ, चिट गरेर हो यसले यस्तो अब थाहा पाएको यस्तो गरेको, अब यसलाई यस्तो हुँदैछ हामीलाई पनि थाहा भइहाल्छ नि, अब अलिक खिल्ली उडाउने टाइपको कुराहरू गर्नुहुन्थ्यो।
ए ओके।
अनि एक दिन चाहिँ अब अचानक गुरु अब मलाई के भएन, यहीँ बुद्धगिरीमा पढ्दा पढ्दै जोरपाटीमा हाम्रो चाहिँ जहिले पनि 7 बजे चाहिँ डिनर टाइम हुन्छ, बेलुकाको 7 बजे साँझको बेला।
ए जोरपाटी, ओके ओके। बेलुका, राइट।
तर त्यो बेला चाहिँ यस्तै 6:45 या 7 बज्नलाई 10 मिनट बाँकी थियो, मलाई थाहा छ। मभन्दा अगाडि 6 जना साथीहरू लाइनमा बसिरहनु भएको थियो, हाम्रो त्यहाँ सिस्टम छ नि त लाइन बाई लाइन जानुपर्ने।
ओके। उम्,
अनि तर अचानक मलाई एउटा हुरी आदि बेग आएको फिल भयो।
उम्,
एउटा हुरीले चाहिँ मलाई चाहिँ एउटा आमा नै आउनुभएको थियो, तर भर्खर जन्मेको कोखमा जन्मेको बच्चालाई जसरी स्वाट्टै लिएर जानुभयो कि।
कहाँ लानुभयो?
अब लानुभयो उहाँले, लानु भएर चाहिँ मलाई एउटा गुफा जस्तो भित्र, अब म आफूलाई चाहिँ त्यो होइन फिल भइरहेछ, गुफाभित्र लानुभयो।
ओके। फिल भइरहेछ।
मलाई सुरुमा चाहिँ उहाँले मलाई दुध पिलाउनु भयो होइन, अनि दुध पिलाउनु भयो।
उम्, ओके। उम्,
अनि त्यसपछि एउटा सानो सुनको टुक्रा थियो उहाँसँग, अनि एउटा चाहिँ उहाँले हिरा हो भन्नुभएको थियो होइन, पुरै चम्किराखेको थियो।
उम्, उम्, ओके।
अनि यो चाहिँ तिमीले यसरी यसलाई आँखा जुदाउन मात्रै सक्नुपर्छ भन्नुभयो।
उम्,
अनि त्यो उहाँले पिलाउनु भएको दुध चाहिँ सबै पिएँ। अनि त्यसपछि फेरि त्यो उहाँले के भन्नुभयो, अब तिमीले यसलाई रगतको रूपमा बदल्न सक्नुपर्छ भन्नुभयो।
ओके। उम्,
अनि मलाई त एकदमै डर लागिरहेको थियो उहाँलाई देखेर हजुर।
मलाई सुन्दै त डर लागिसक्यो।
अनि अब त्यसपछि उहाँले चाहिँ तिमीले यो अघि जति दुध पियौ नि अब सबै रगतको रूपमा निकालिदेऊ भन्नुभयो।
उम्, ए ओके।
अनि त्यसपछि मैले त अनि म चाहिँ डराएर म त सक्दिनँ नि, तपाईँ को हो मैले चिन्दिनँ भन्ने बेलामा तिमीले निकाल्नै पर्छ, आज तिमीले निकालेनौ भने तिमी हार हुन्छ, तिमीले निकाल्नै पर्छ भनेर भन्नुभयो।
उम्,
यो शुभ सन्ध्याको टाइम हो, तिमीले निकाल्नै पर्छ भन्नुभएपछि अनि उहाँले चाहिँ खोइ के के अब त्यो मलाई जल पानीहरू छर्काइराख्नु भएको थियो होइन। अनि त्यहाँ मयुरको प्वाखहरू पनि थियो धेरै थरीको। अनि त्यसपछि उहाँले रूप बदल्नुभयो।
ओके।
रूप चाहिँ मैले ठ्याक्कै अहिले हेर्दा चाहिँ काली माताकै रूप देखेँ उहाँलाई होइन।
ए ओके।
अनि त्यसो गर्नुभएपछि उहाँले चाहिँ अलि यता आऊ भन्नुभयो, यता म अलिकति अगाडि सरेँ, उहाँले यसो गर्नुभयो। अब मैले त्यो लाग्छ गुरु अहिले मलाई 11 लिटर जति चाहिँ मैले खुनै बगाएको थिएँ।
ओके।
11 लिटर जति चाहिँ। अघि दुध त मलाई थोरै पिलाउनु भएको थियो, एउटा कचौरामा, काँचको कचौरामा पिलाउनु भएको थियो, तर 11 लिटर जति। अनि त्यसपछि अनि म फेरि बिउजेँ, त्यही क्रममा नै फिल, अब म त बेहोसै छ हजुर अँ।
लाइनमै हुनुहुन्छ। ओके।
अनि त्यसपछि म बिउजेँ, अब उहाँले मलाई बिउजाउनु भयो। अनि बिउजेपछि चाहिँ अनि मैले यसो हेर्दा चाहिँ पुरै ब्लडै ब्लड थियो त्यहाँ आसपासमा। अनि म डराएँ, डराएपछि तिमी साँच्चीकै थियो मेरो वरिपरि चाहिँ साँच्चीकै थियो हजुर।
मतलब साँच्चीकै ब्लड हजुरको वरिपरि बुद्ध एकाडेमीमा।
अनि त्यसपछि चाहिँ अनि मैले चाहिँ अनि उहाँलाई भनेँ, अब मलाई यस्तो के भइरहेको होला, तिमी शान्ति भएर बस, तिमीलाई केही पनि हुँदैन, जे गर्छु म गर्छु, आजदेखि तिमीले कसैलाई पनि सम्झिने होइन, मलाई सम्झिनुपर्छ भनेर भन्नुभयो होइन।
ओके।
अनि त्यसै क्रममा चाहिँ उहाँहरू डराउनु भएर मलाई चाहिँ यता हाम्रो जोरपाटी पिपल बोर्डनिर चाहिँ स्टुपा हस्पिटल अहिले चाबेलमा छ, त्यहाँ लगेर जानुभएछ।
ए ओके।
अब म त त्यहीँ आमासँग नै कुरा गरिराखेको छु होइन। अनि लानु भएपछि त्यहाँ के के भयो कस्तो भयो उहाँहरूले टेस्ट गराउनु भएछ, सबै कुरा गराउनु चाहिँ उहाँहरूले चाहिँ अब यो चाहिँ होमसिक हो, अब बच्चा हो नि त, अब घरको याद आयो, होमसिक हो भन्नुभएछ।
ए ओके। घर छोडेर आयो होमसिक, राइट।
अब त्यही क्रममा त्यस्तो हुँदै जाँदा मलाई लाग्छ एकचोटि मलाई नै केयर गर्नुहुने दिदीले चाहिँ मलाई अनिता अनिता भनेर चाहिँ यसरी गालामा चलाइरहनु भयो हुँदा चाहिँ त्यस्तै 11 11:30 बजीतिरको कुरा होला, बेलुका 6:45 बजी मलाई त्यस्तो भएको। अब 11 11:30 बजी चाहिँ म एकचोटि उहाँसँग आँखा खोलेर चाहिँ मैले दिदीको अनुहार हेर्न पाएको थिएँ पछाडि हजुर।
4 घन्टा टोटल्ली बेहोस। ओके
त्यस पछाडि पनि फेरि म बेहोस थिएँ, मलाई केही पनि थाहा भएन। अनि त्यसपछि आमाले चाहिँ मलाई अब तिमी चाहिँ मसँगै बस्नुपर्छ, तिमी मसँगै बस्नुपर्छ 3 वर्षसम्म, त्यसपछि मात्रै म तिम्रो बाबा मम्मी तिम्रो आफन्त सबैलाई बोल्न दिन्छु, नत्र अनि त्यतिखेर तिमी उहाँहरूसँगै हुन्छौ तर तिमी सबै मेरो हातमा चल्छौ।
ओके ओके। ओके।
जस्तै रिमोट जसको हातमा हुन्छ च्यानल त त्यहीँ चेन्ज गर्ने हो।
अनि
उहाँले भन्नु तिमीलाई म जस्तो त्यस्तै बनाइदिन्छु, रुने काम नै बनाउँदिनँ, आजको लागि चाहिँ जाऊ भनेर भोलिपल्ट बिहान चाहिँ 7 बजी चाहिँ उहाँले मलाई छोडिदिनु भएको थियो, त्यसपछि उहाँहरूले अब मेरो हजुर बिउजेपछि अनि सबैजनाले म देखेर एकदम डराइरहेको थियो साथीहरू चाहिँ, उसको छेउमै जाँदिनँ भनिरहनु भएको थियो।
ओके। त्यसपछि हजुर बिउजिनु भयो। ओके। ए ओके। के भयो के भयो नि होइन?
हजुर अब म त्यतिखेर चाहिँ हजुरको 5 क्लासमा पढ्थेँ।
कति क्लासमा पढ्नुहुन्थ्यो? ए ओके।
अनि 5 क्लासमा पढ्थेँ। यस्तो भयो गुरु मेरो, फेरि गाउँमा मैले 6 क्लियर गरेर 7 क्लासमा पढ्ने बेलामा चाहिँ यता आएर 3मा एडमिसन भइदियो। अनि मेरो डबल भयो क्लास होइन।
ए ओके ओके।
अनि त्यसपछि त्यहाँ 5 क्लासमा पढ्ने बेलामा त्यस्तो भयो। त्यसपछि साथी कोही पनि मेरो नजिक हुन मानेन मलाई, म चाहिँ बेसरी रोएँ कि त्यो बेला चाहिँ, ला हिजोसम्म मिलेको साथी आज त मलाई त अभि अभि भनेर टाढा हुन थाल्यो, म झन् नजिक जान्छु झन् उनीहरू भाग्छन्, झन् नजिक जान्छु झन् भाग्न थाल्यो।
टाढा छ।
अनि त्यस्तो भएपछि अब मेरो फ्यामिलीहरूलाई खबर गर्नुभएछ, बाबा आउनु भएर मलाई लिएर जानुभयो। अनि बाबाले टिचिङ हस्पिटल लगेर जानुभयो। अनि डाक्टर साहबसँग कुरा गर्ने बेलामा चाहिँ यो होमसिकै हो, डिप्रेसन हो। अब उहाँलाई चाहिँ अब म चाहिँ फेरि निदाउँदै ननिदाउने अरे कुरो, मलाई आधी होस हुने आधी बेहोस हुने।
ओके।
अनि त्यसपछि बाबासँग स्टोरी लिनुभएछ, अब के कस्तो तपाईँको फ्यामिली ब्याकग्राउन्ड यहाँ उहाँ। अनि बाबाले सबै कुरा भनिदिनु भएछ। भनेपछि चाहिँ यो चाहिँ टोटल्ली नै 100% नै यो उहाँलाई चाहिँ Depression नै हो भन्नुभएपछि स्लिपिङ ट्याब्लेटहरू युज गर्नुभयो।
Depression. Okay.
तर एउटा कुरा अचम्म लाग्दो कुरा के गुरु, अब त्यतिखेर के हुन्थ्यो अरे भने एउटा स्लिपिङ ट्याब्लेटले 8 घन्टा काम गर्थ्यो अरे कुनै पनि पेसेन्टलाई।
ओके.
अब त्यस्तो डिप्रेसनको पेसेन्टले चाहिँ 8 घन्टा काम गर्छ भनेर भन्नुभएको थियो अरे डाक्टर साहबले चाहिँ हजुर।
डक्टरले हजुरलाई दिने बेलामा, राइट।
तर मलाई चाहिँ 3 मिनट पुरा भएर 4मा रनिङ भएपछि काम नगर्ने, फेरि बिउजिने, फेरि आफ्नै तालमा कम्प हुने, अब रुने चिच्याउने, म फलाना देवी हो, मलाई यस्तो गर्नु पर्यो, म यो चेलीलाई चाहिँ मैले यसरी रुझाएर आएको हो भनेर चाहिँ उहाँले पुरै भविष्यवाणी गरिदिनु भएको रहेछ।
ओके ओके। ओके। मैले एकैछिन रोकेँ हजुरलाई। जो हामी कुरा गरिरहेका छौँ, सामान्यतया मान्छेले यो कुरा सुन्यो भने पागल रहेछ भन्छन्, पागलको आरोप लागेन कहिले?
हजुर पागल रहेछ एकदमै गुरु। मैले त यो धेरै नै भोगेको छु नि त गुरु।
ओके।
मलाई चाहिँ अब हुन त मैले यस्तो नराम्रो भन्न चाहेको त होइन, इभन म बाहेक अरूलाई भएको भए मैले पनि भन्थेँ होला होइन, म त्यो कुरामा चाहिँ म माइन्ड गरेको छैन।
राइट।
पहिला चाहिँ मैले पनि नबुझेर माइन्ड गरेँ, अहिले म माइन्ड गर्दिनँ, किनकि आफ्नै आफन्तले पनि, साथीभाइले पनि, अनि आफ्नै हस्बेन्डले पनि होइन, धेरै कुराहरू अब मैले भोगेको र अब यो कुरातिर लाग्यो भने फेरि अलिकति भावनामा डुबिन्छ।
कसले भने त पागल हजुरलाई? पास्ट छैन, सकिहाल्यो।
त्यही भएर अब त्यस्तो कुराहरू चाहिँ धेरै भोगेको कुरो, किनभने आजभन्दा 20 वर्ष अगाडि त छोरी मान्छेलाई दैविक शक्ति चढ्ने प्रचलन पनि त्यति थिएन।
ओके।
अनि अर्को कुरा चाहिँ त्यतिखेर चाहिँ कि वन झाँक्रीले लाने प्रचलन रहेछ गुरु।
बन्जारी, राइट।
अनि त्यतिखेर चाहिँ उहाँहरूलाई चाहिँ विश्वास गर्नुहुन्थ्यो, तर हामी जस्तो चेलीबेटीलाई छोरी मान्छेलाई यसरी आउँदा चाहिँ विश्वास गर्नुहुन्न थियो।
ओके।
अहिलेको पछिल्लो समयमा जति पनि दैविक शक्ति भएर माताहरू आउनुभएको छ, उहाँहरूलाई चाहिँ धेरै नै सजिलो भएको जस्तो लाग्छ मलाई। किन 20 वर्ष अगाडि, अहिले म 32 क्लियर 33मा रनिङ छु, मलाई त 13 वर्षको कुरा हो नि त। अब अहिले त 20औँ वर्षै भइसक्यो कुरो।
ओके।
20 वर्ष अगाडिको हेर्नु न हाम्रो अन्ध समाज है, कसैले विश्वास गर्नुहुन्थ्यो?
राइट।
मलाई त अब अग्नि ज्वाला पनि लगाउनु भयो, सिस्नो पानी पनि लगाउनु भयो होइन।
ए ओके।
अनि हाम्रो गाउँघरमा त चुथुरो भन्छ गुरु, हजुरको अब के भन्छ त्यो काँडै काँडा भएको एउटा फल पाक्छ नि चुथुरो, हजुर, अब त्यस्तोको काँडाहरूले पनि हिर्काउनु भएको छ।
ए ओके। चुत्रो, राइट।
अब त्यो दिनलाई अलिकति नसम्झ्यौँ होला, तर मलाई दुखेन गुरु होइन।
दुख्दैन? ए ओके।
सिस्नो पानी त यति लाउनु भयो कि मलाई होइन। अनि त्यसपछि अब कुरा त के गरौँ, आफ्नै घरकाहरूले पनि टोइलेटमा पनि थुनिदिनु भयो। अब एकदम आचेत भएर मेरो कारणले बाबा मम्मीहरूमा पनि धेरै खटपट पनि आएको हो, अब आएको रहेछ, मलाई त त्यो केही पनि थाहै हुँदैन थियो।
ओके। सानोमा होइन,
अनि त्यसपछि होस्टेलको स्टाफहरू पनि एकदमै दिक्क पनि हुनुभएको रहेछ। अनि मलाई चाहिँ नेगेटिभ कुराहरू पनि गर्नुभयो, जब कि एउटा 13 वर्षको बच्चालाई त लभ भन्ने पनि केही थाहा हुँदैन नि होइन गुरु, थाहा हुन्छ हुँदैन नि हजुर।
अहिले त सायद होला, त्यो बेला त
मलाई केही पनि थाहा थिएन। अब उहाँहरूले चाहिँ कुनै केटासँग यसको लभ परेको थियो होला, अनि त्यो कोही केटा विदेशतिर गयो कि के गर्यो, अनि त्यसको यादमा यो हजुर अनि त्यसपछि हाम्रै एकजना नर्स हुनुहुन्थ्यो हामीलाई केयर गर्नुहुने होस्टेलमै, उहाँले मलाई फेरि यहाँ जोरपाटी मेडिकल कलेज लिएर जानुभयो होइन।
त्यही भएर साइको भइरहेछ, राइट।
अनि मैले अहिले प्रष्टै कुरो खोल्न त अलिकति दबाब जस्तो पनि दिनुभयो कि मलाई, तिमीले त्यहाँ डक्टरसँग कुरा गर्नुहोस्, तिमीले नढाँटिकन भन, अब अहिले मैले सिधै कुरा भन्नुपर्दा तिमी कसैसँग तिम्रो नेगेटिभ रिलेसन हुनुपर्छ भन्नुभयो, जब कि मलाई त्यो बारेमा थाहै छैन गुरु होइन।
ए ओके। थाहै छैन। Okay okay.
अनि त्यही भएर चाहिँ तिमी यस्तो भइराखेछ, हिस्टोरिया हो यो भनेर भन्नुभयो।
ओके।
ठिकै छ, तर म उहाँहरूसँग जित्न सकिनँ होइन। अब मूर्खको अगाडि दैव पनि डराउनुपर्छ भन्नुहुन्छ, त्यही भएर मैले केही पनि उहाँहरूलाई केही भनिनँ, मेरो छैन छैन मात्रै मैले भनेँ, अरू केही पनि उहाँलाई भनिनँ। तर मेरो मनमा चाहिँ त्यो कुरो चाहिँ त्यो दिनदेखि नै आजसम्म पनि एकदम मलाई त्यो कुराले झस्काउँछ क्या कुरो। मलाई त्यो स्टाफले चाहिँ त्यो ठाउँमा लगेर मलाई किन त्यस्तो भन्नुभयो होला,
हुँदैन भएको लभ किन सुन्नु, राइट।
हुँदै नभएको कुरालाई चाहिँ मलाई किन यस्तो भन्नुभयो होला चाहिँ मलाई एकदमै लागिरहेको छ, झस्किरहेको छ।
हिस्टेरिया पनि भन्दै मान्छेले।
हिस्टोरिया नै भनिदिनु भयो। अब त्यसको अब त्यो त्यसरी निरन्तर क्रम चलिराख्दा अघि आमाले पनि 3 वर्ष भन्नुभएको थियो, ठ्याक्कै मेरो 3 वर्ष पनि क्लियर भयो।
ओके।
अब यता टिचिङ हस्पिटलको डक्टरसँग पनि कन्टिन्यू मेरो चेकअप भइरहेको थियो। अनि अब म चाहिँ 2 महिना घरमा 2 महिना होस्टेलमा हुन्थेँ, एक्जाम टाइममा चाहिँ होस्टेलमा, तर पढाइमा कहिले पनि कमी भएन गुरु।
ए कुन पोजिसन थियो है?
First second third, first second third. अब मलाई 5th 6th position पनि मलाई के हो थाहा भएन, सायद अब आमाको कृपा, भगवान्को कृपा होइन।
Okay okay.
एकदमै पढाइ पनि एकदम मैले चाहिँ एकदमै कम्पिटिसनमा लगिराखेको थिएँ, तर अहिले अलिकति अधुरै रहनको लागि रहेछ होइन। छिटो छिटो भएको थियो तर अधुरै भयो त्यहाँ पनि।
ओके।
अनि बाबाले अन्तिम स्टेज अब चाहिँ जे गर्दा नि भएन भनेर चाहिँ उहाँले एकचोटि फेरि डाक्टर साहबसँग सल्लाह गर्नुहुँदा मास स्टोरी हो, बिहे गरिदिनुहोस्, यो हजुरको टेन्सनै साफ हुन्छ
ए ओके। डक्टरले त्यो सजेस्ट गर्नुभयो।
त्यो भन्नुभयो।
बिहे गरेपछि ठिक भयो त?
बिहे गरेँ अनि बिहे भयो होइन कुरो। अब त्यसपछि मेरो एउटा नानी भयो।
नानी, ओके।
नानी भएको 9 महिना पछाडिबाट चाहिँ एकदमै मलाई अहिले भन्न पनि अप्ठ्यारो लाग्छ, मेरो चाहिँ पिसाब फेर्ने ठाउँबाट चाहिँ पुरै पिप र रगत मात्रै बग्न थालेको।
ओके।
अब मलाई त्यो युरिन त के हो मैले कहिले पनि महसुस गर्न पाएन। अब त्यस्तोहरू भइरह्यो। फेरि मलाई कम्पा हुने, छोप्ने, त्यस्तो भइसकेपछि एकदमै धेरै गाह्रो भइसकेपछि मैले गाइनो डक्टरहरूसँग सल्लाह गर्न जाँदा चाहिँ त्यतिखेर म लाग्छ 18-19 वर्षको थिएँ होइन।
ओके।
मेरो त किन 15 वर्षमा बिहे भएको, 16 वर्षमा त बच्चै भइसकेको थियो। अनि त्यतिखेर चाहिँ एकजना डाक्टर साहब, म नाम चाहिँ लिन चाहिनँ, उहाँले चाहिँ पाठेघरको सेकेन्ड स्टेप क्यान्सर भन्नुभयो मलाई, पाठेघरको सेकेन्ड स्टेप क्यान्सर भन्नुभयो है।
ओके। त्यसपछि?
अनि त्यसपछि म पुरै होपलेस भएँ, रुएँ, चिच्याएँ डक्टरको मैले ढोकामै एकदम के गुरु मलाई अहिले लाग्छ मैले किन त्यस्तो अभद्र व्यवहार देखाएँ होला, सायद यो शब्द भगवान्ले सुन्नु भएन होला, सुन्न नसक्नु भएको होला जस्तो लाग्यो कि।
ओके।
म भित्र यति पीडा भयो कि मेरो हस्बेन्ड हेरेको हेरेको गर्नुभएको छैन, मैले चाहिँ पुरै उहाँको त्यो टेबलहरूमा चाहिँ पुरै मैले एकदम अभद्र व्यवहार देखाएँ कि। यो मलाई त्यही बेला चाहिँ मलाई चाहिँ फेरि आमा आउनुभएछ कि। अनि त्यसपछि मैले चाहिँ यो मलाई क्यान्सर होइन, यो यस्तो होइन, म यस्तो हुँदै होइन, म ठिक गर्छु, अब यस्तो टाइपको चाहिँ मैले धेरै कुराहरू चाहिँ एकदम बेहोसीमा बरबराएछु।
ओके।
त्यसपछि अब कतिजना हस्पिटलको स्टाफहरू मिलेर के के गरेर मलाई पठाइदिनु भएछ।
क्यान्सरको औषधि खानुभयो?
खाइनँ डक्टर, अहिलेसम्म मैले क्यान्सरको औषधि खाइनँ।
अहिले क्यान्सर छ कि छैन?
क्यान्सर छैन डक्टर अहिलेसम्म।
कसरी ठिक भयो?
अब त्यस पछाडिको दिनहरूमा चाहिँ मैले एकदमै सुसाइडको कोसिसहरू गरेको, किनकि मलाई जिउन मन लागेन।
ए ओके, होपलेस भएर।
अनि क्यान्सर भनेको सुनिसक्नु भएपछि हस्बेन्ड पनि अलिक पर पर हुनुभयो, अनि अलिकति दुःख पनि लाग्छ गुरु है।
ओके।
अनि पर पर हुनुभयो। अनि त्यस पछाडि मैले पनि सोचेँ म आफू क्यान्सर भयो भने मेरो कारणले अरूको इच्छा किन मार्ने त, उहाँलाई जे लाग्छ त्यही गर्न सक्नुहुनेछ भन्ने पनि जस्तो लाग्यो मलाई। अनि त्यसपछि मेरो पुरै स्ट्रगल लाइफ चल्यो। न आफन्तले मलाई बोल्नुभयो होइन, न माइती न मावला न घर, म कसैलाई पनि दुःख दिन पनि चाहेन गुरु।
ओके।
आफै स्ट्रगल गरेँ। त्यो बिचमा मैले गरेको स्ट्रगल त अब मैले यही जुनीमा गरेको हो र जस्तो पनि लाग्छ गुरु आज सम्झिँदा चाहिँ होइन। धेरै स्ट्रगल लाइफ चल्यो। अनि कहिलेकाहीँ त म यतिसम्म कि गुरु होइन, अब म अरूको घरमा पनि काम गर्न गएँ। त्यही बिचमा आफूलाई पेट पाल्नको लागि त जे नि गर्न पर्यो होइन।
ओके। राइट।
अब मैले फुटपाथमा बसेर हरेक किसिमको व्यापार बिजनेसहरू पनि गरेँ, धेरै धेरै गरेँ। अनि त्यसपछि चाहिँ त्यस्तै क्रममा मैले सुसाइडको प्रोसेस गरेँ।
ओके।
अनि सुसाइडको प्रोसेस पनि फेरि मेरो जन्मका मृत्यु पनि त्यहीँ भनेर म चाहिँ बागमतीकै किनार शङ्खमूल, हाम्रो यो पाटन र शङ्खमूल छुट्टिने पुल हजुरले देख्नु भएको छ होला, बङ्गलामुखी आमाको दर्शन गर्न जानु ट्याक्कै म त्यो पुलमा।
ओके। किन गर्नुभएको सुसाइडको?
अब मलाई कोही पनि आफन्त भएन नि गुरु, म एक्लो भएँ नि त, म एक्लो भएँ।
ओके।
कसैले पनि मलाई बोल्न थालेन, पागल भनेर घृणा गर्न थालेँ, कुनै चाडपर्वमा पनि बोलाउन थाल्नु भएन होइन। सबै कुरामा चाहिँ म वञ्चित भएँ नि त, म त एक्लो भएँ।
ओके, सब बाइकट।
बाइकट। अब मलाई फेरि दिनमा एक दुईचोटि मात्रै होस आउँथ्यो, बाँकी म बेहोसीमै हिँड्थेँ। म के गरेर हिँड्थेँ भन्ने थाहा छैन। अब कतिपटक चाहिँ हजुरको गाडीको हरन बजाएर मलाई गाडीको खलासीले जुरुक्क उचालेर रोडबाट उचालेर साइडमा राखिदिनु पनि भएको छ।
ओके।
उल्टै मैले फेरि उहाँहरूलाई गाली गरेर पठाउँथेँ गुरु।
ओके।
यस्तो केसहरू धेरै पटक पऱ्यो मलाई होइन, यो कस्तो अर्धा पागल आइमाई रहेछ भनेर भन्नुहुन्थ्यो। अनि हो म पागलै हो भनिदिन्थेँ कि मैले पनि, किनभने गुरु मलाई सबैले पागलै भनेर चिन्ने भएपछि त मैले हो म पागलै हो के गर्छस् यस्तो टाइपको मैले चाहिँ अपशब्द अभद्र व्यवहारहरू गरेको अलिअलि झल्को लाग्छ मलाई, अलिअलि झल्को आउँछ, तर पुरै चाहिँ मलाई याद हुँदैन त्यो बेलाको।
ओके।
अनि त्यसपछि एक दिन यस्तै दिउँसो 2 बजे पछाडिको टाइममा चाहिँ त्यहाँ पुलमा मान्छेहरू हिँडिरहेको, अब त्यहाँ तल खोलाको चाहिँ एकदम हावा शीतल आउने, मैले छोरीलाई पनि नानीलाई पनि काखीमा च्यापेर लिएर गएँ। मलाई त पागल भन्छ भने मैले जन्माएको रगतलाई त उनीहरूले सत्य त भन्दैन, पागल थियो।
यसको आमा पागल थिए।
अब म मरेर गए पनि यसले त बाँचुन्जेलले मेरो कारणले चाहिँ वचन खाइराख्नुपर्छ, यसलाई पनि लान्छु म पनि जान्छु भनेर मैले चाहिँ गएँ। अनि त्यहाँ पुलमा म 5 मिनट जति चाहिँ एकदमै मैले चाहिँ एकदम आफ्नो सबै कुराहरू सम्झेँ। सम्झिने बेलामा चाहिँ जब मैले हाम फाल्छु भनेर यसरी कदम चाल्ने बेलामा चाहिँ फेरि त्यो बेलामा पनि जुन मलाई बुद्धगिरीमा भएको घटना जस्तै आधी बेरीसरी नै मलाई लानुभयो होइन।
ओके।
त्यसपछि मलाई कहाँ लानुभयो मलाई थाहा भएन। एकैचोटि चाहिँ म जहाँ रुममा बस्थेँ त्यहाँ रुममा चाहिँ आइपुग्दा चाहिँ मैले त्यो नानीलाई चाहिँ काखबाट पुरै बेडमा यसरी पछार्दा चाहिँ ढुङ्गा पछारेको जसरी पछार्दा चाहिँ अनि नानी चाहिँ यसरी रोएको आवाज आउँदा चाहिँ म झलस्से भएँ कि।
ओके।
अनि त्यसपछि मैले सम्झेँ अघि त म त पुलमा गएको थिएँ, अहिले फेरि बच्चालाई यसरी पछारेर म यहाँ कसरी भएँ। अनि त्यस्तो भएर म त्यस्तै त्यस्तै भएँ, थाहा छैन गुरु मलाई यस्तो घटनाहरू केही पनि थाहा छैन होइन।
त्यो पुलबाट रुममा आएको थाहा छैन। ओके।
अब सुन्दा नाटक जस्तो पनि लाग्ने कि गुरु, म आफैलाई पनि त्यस्तो लाग्ने होइन, यो रियली हो र जस्तो पनि लाग्ने।
नाटक, राइट।
अनि त्यस्तै क्रममा चाहिँ म अब चाहिँ मैले चाहिँ के सोचेँ भने मलाई क्षमा गरिदिनुहोस्, मैले आज यो स्थानमा बसेर पनि बोलिरहेको छु, मेरो लागि चाहिँ भगवान् हुनुहुन्न रहेछ भन्थेँ, त्यसै भन्थेँ।
ओके।
अनि त्यहाँनिर एउटा गणेश मन्दिर थियो, म त्यहाँ गएर धेरै रोएँ। आजदेखि चाहिँ मलाई तपाईँको केही पनि विश्वास लाग्दैन, मलाई हजुरको चाहिँ केही पनि विश्वास लाग्दैन।
ओके।
यदि हजुर भगवान् हुनुहुन्थ्यो भने मेरो लागि पनि केही दया गर्नुहुन्थ्यो नि त। मैले मेरो बाबा आमा गुमाएँ, मेरो आफन्त गुमाएँ, परिवार गुमाएँ, अब मैले बिस्तारै मेरो हस्बेन्डको माया गुमाएँ होइन। र मलाई बिस्तारै म हिजो एउटा राम्रो छोरीको एउटा मेरो एउटा छुट्टै नाम अनिता नाम थियो भने आज मैले पागलको नाम पाएँ। भोलि यो बच्चाले पाउनु चाहिँ के गर्नुहुन्छ हजुरले मेरो लागि? केही पनि गर्नुहुन्न। म चाहिँ एकदम बरबराएँ आफ्नै तरिकाले। त्यसपछि म फेरि शान्त भएर आफै शान्त भएर घरमा आएँ। त्यस्तै क्रममा चाहिँ मलाई पनि अघि जुन केस 16 वर्षमा बेबी भएकोहरूले मन मारेको जस्तै मैले पनि मन मारेँ गुरु।
ओके।
अब चाहिँ मलाई कुनै पनि देवी देवताप्रति चाहिँ विश्वास छैन, अनि डक्टरप्रति पनि विश्वास छैन, यो विज्ञानप्रति पनि, साइन्सले जे पनि गर्नुहुन्छ, साइन्टिस्टले जे पनि पत्ता लगाउनुहुन्छ, अब मलाई विश्वास लागेन।
बिलिभ छैन। ओके।
किनकि मलाई क्यान्सर भन्नुभयो, हिस्टोरिया भन्नुभयो, उहाँहरूले जे जे भन्नुभयो हामी त्यही गऱ्यौँ नि त, तर मलाई ठिक भएन। अनि नभइसकेपछि त्यसै क्रममा चाहिँ फेरि एकजना मेरो साथीसँग भेट भएको थियो। अनि पछि मैले चाहिँ भनेँ अब मलाई कोही पनि विश्वास लाग्दैन। उहाँले चाहिँ भन्नुहुन्थ्यो एकजना माता हुनुहुन्छ जाउँ न भन्नुभयो, तर भन्नुभएको दिनमा चाहिँ मलाई एकजना अब फेरि सपनामा आउनुभयो, अधवैँसे त्यस्तै 30 देखि 42 वर्षको एजको यस्तै यस्तै गरेर चाहिँ उहाँले चाहिँ सिम्पल कुर्ता सुरुवाल रातो ओढ्ने चाहिँ यसरी ओढ्नु भएको थियो।
ओके।
अनि म चाहिँ पुरै घोप्टेर रोइरहेको अवस्थामा थिएँ। अनि उहाँले मलाई यसरी ढाप मार्दै भन्नुभयो, नानी तिमी नरो ल, नरो है छोरी, तिमी रुनु हुँदैन, अनि तिमी त ज्ञानी हो नि, तिमी त हेर भोलि पर्सि तिमी त सिंहासनमा बस्नुपर्छ भन्नुहुन्थ्यो। अब त्यो बेलामा मैले सिंहासन भनेको के हो पनि मैले बुझेको थिइनँ कि गुरु, अब मैले त्यो शब्दै सुनेको थिएन, अब मलाई त्यो मौकै जुरेको थिएन नि, किनकि म त हिजो त नर्मल मान्छेबाट म त पागल, अब त म त रोडमा मागेर हिँड्ने, म त पुरै अर्ध पागल जस्तो म नभए पनि झन् हुन बाध्य बनायो नि त समाजले मलाई।
है। राइट।
अनि त्यसपछि उहाँले भन्नुभयो, तिमी चाहिँ पलाञ्चोकी भगवतीमै काभ्रे जिल्लामा हुनुहुन्छ, त्यहाँ आमाको स्थानमा जाऊ, अनि त्यसपछि तिमीले केही पनि लानु पर्दैन, तिमीसँग पैसा छैन, तिमीलाई पीडा छ भनेर मैले देखिराखेको छु, तिमी साधारण रूपमा जाऊ, अनि त्यसपछि तिमीले थोरै अक्षता थोरै फुलपाती तिमीले के सक्छौ, धुपबत्ती त गर्न सक्छौ नि तिमीले होइन, तिमीलाई अब त्यति त तिमीले गर्न सक्छौ होला, तिमी त्यहाँ जाऊ।
ओके।
अनि त्यसपछि हाम्रै रामेछापमा हुनुहुन्छ गुराँसे देवी, अनि खाँडा देवी हाम्रो एकदमै प्रचलन, हजुर खाँडा देवी, अनि त्यसपछि यो सूर्यविनायकको गणेश स्थान, यो स्थानहरूमा चाहिँ जानु तिमी, यसमा यो पलाञ्चोक र गणेश स्थानमा चाहिँ तिमी जान सम्भव छौ, तर उता गाउँमा चाहिँ तिमी जानलाई अहिले तिमीसँग पैसा छैन, सपनामा पनि के मलाई त्यस्तो भन्नुभयो होइन।
ओके। खाँडा देवी, राइट। ओके।
अनि त्यसपछि तिम्रो कोही मान्छे गाउँमा जाँदा चाहिँ फलाना देवीहरूलाई चाहिँ यस्तो चढाइदिनु भनेर, तर भाग चाहिँ आजैदेखि तिमीले केही एउटा भेटी, एउटा थोरै अक्षता, एउटा फुल चाहिँ तिमीले छुट्याएर राख्थ्यौ भन्नुभयो। अनि मैले सोचेँ पहिलादेखि मलाई सपनामा जे जे देखाउनु भयो, जे जे उहाँले भन्नुभयो यो गरेर म पागल भइरहेको छु,
राइट।
हो कि होइन गुरु? अनि अब चाहिँ म फेरि यही कुरा नियम पालन गरेर झनै पागल, अब भोलि म वस्त्रविहीनै भएर पो हिँड्छु कि जस्तो पनि लाग्यो मलाई बिहान बिउजेपछि।
राइट।
अनि त्यो लागिसकेपछि अब मैले यो काम गर्ने कि नगर्ने त भने पहिला सूर्यनारायणलाई दर्शन गरेँ। अनि सूर्यनारायणलाई दर्शन गरेपछि म भित्र एउटा भाव आयो क्या, अब मैले यतिका वर्ष त धेरै अन्तिम गरी हेरौँ न भन्ने मलाई भाव जाग्यो र उहाँले जे भन्नुभयो म त्यस्तै गरेर म चाहिँ पलाञ्चोक पनि पुगेँ, अनि यता गणेशस्थान पनि पुगेँ।
ओके।
अनि खाँडा देवी र गुराँसे माईमा चाहिँ मैले एकजना हाम्रो झाँक्री अङ्कल हुनुहुन्थ्यो, नाताले अङ्कल पर्नुहुने, अनि हाम्रो नजिकै बस्नुहुन्थ्यो। अनि उहाँलाई मैले मेरो यस्तो यस्तो कुरा चाहिँ लगेर चढाइदिनुहोस् न भन्नुभएपछि हुन्छ भन्नुभयो। तर संजोगवश उहाँ पनि भोलिपल्टै जाँदै हुनुहुँदो रहेछ कि, अनि भेट भएर उहाँले चढाइदिनु पनि भयो।
ए ओके।
अनि त्यसै क्रममा चाहिँ मेरो अब मलाई चाहिँ त्यसपछि चाहिँ धेरै कुराहरू खुलियो, मलाई सपनामै सबै कुरा, जस्तै हजुरलाई मैले भेटेँ, मलाई कम्प हुन्थ्यो कि गुरु पुरै हजुरको बारेमा, हजुरसँग कुनै रोग छ, हजुरको केही नराम्रो हुँदैछ या घर परिवारमा कुल पितृ केही दोष चलिरहेछ भने मलाई पुरै कम्प हुन्थ्यो।
ओके। ओके।
अपरिचित व्यक्ति हो नि त हजुर, एकछिन उदाहरणको लागि, तर मैले भन्नै पर्थ्यो कि कुनै गाडीमा यात्रा गर्दा होस्, कुनै ठाउँमा जाँदा होस्, बाटोमा कोही भेट्यो कि त मलाई कम्प भइहाल्थ्यो र मैले भनिहाल्थेँ कि तपाईँलाई यसो यसो, अनि भन्यो भने मलाई शान्त मिल्ने, नभनेसम्म शान्त नमिल्ने।
ओके। ओके।
अब यसरी अन the spot भनेर हिँड्दा त मान्छेलाई पनि फेरि नमजा हुने भयो। त्यसपछि मैले गाडी नै चढ्न बन्द गरिदिएँ कुरो, त्यहाँनिर समस्या आयो।
ओके।
अब जान त मलाई कहीँ त परि नै हाल्छ, तर गाडी नै नचढ्ने, पैदल यात्राले हिँडेर पुग्ने सम्भवसम्म हिँडेर जाने, नत्र गाडी नै नचढ्ने। अब चढ्यो कि त त्यहाँ समस्या आइहाल्यो, अब सबैले त राम्रै त सोच्दैन। अब त्यसपछि कतिपय त्यो गाडीभित्र त्यस्तो भयो भनेर मलाई खलासी अब उहाँ कन्डक्टरहरूले चाहिँ धेरै नराम्रो शब्दहरू पनि युज गर्नुभएको छ, कस्ता कस्ता पागल आइमे चढ्छन् यार हाम्रो गाडीमा, यो आजको दिनै खराब, त्यस्तो पनि भन्नुहुन्थ्यो।
ए ओके। ओके ओके।
अब कति नमजा लाग्छ नि गुरु, अहिले पनि सम्झिँदा अलिकति नमजा नै लाग्छ त्यो कुराहरू।
कुनै समयको पागल, कुनै समयको डिप्रेस्ड हिस्टेरिया भएको अहिले माताको आसनमा हुनुहुन्छ, के फिल हुन्छ त्यो बेला र यो बेला सम्झिँदा?
हजुर हजुर। अब यस्तो छ गुरु, अब योभन्दा खुसीको क्षण त के हुन्छ होला र होइन, तर पनि मलाई घमण्ड चाहिँ लाग्दैन गुरु।
ओके।
घमण्ड चाहिँ मलाई किन लाग्दैन भने यो सबै मैले मात्रै चाहेर चाहिँ भएको होइन। उहाँले त आँट म पुऱ्याउँछु भन्नुभएको, आँट पनि मैले लिएँ, तर सुसाइडको कोसिसहरू धेरै पनि गरेँ। बिचमा मैले कोलिन पनि पिएको हो गुरु होइन।
ओके।
अब त्यो मैले एक बोतल चाहिँ कोलिन पिउँदा पनि मलाई न बमिट भयो न डाइरिया भयो, केही पनि भएन, न म बिहोस नै भएँ, केही पनि भएन होइन।
ओके।
अब आज म यो स्थानमा छु, आमाकै कृपा हो, उहाँहरूकै कृपा हो र म उहाँप्रति नै नमन गर्छु। म त एउटा माध्यम मात्रै हो, उहाँले मलाई यो स्थानमा पुर्याइदिनु भएको छ। धेरै भक्तजनहरू आउनुहुन्छ होइन, धेरै थरीको अब केसहरू, अब कसैको आँखा नदेख्ने, कसैको कान नसुन्ने, कसैको नसा सम्बन्धी रोग, किडनी डायलिसिस होइन। अब हजुरको चाहिँ एकदमै अब डक्टरहरूले चाहिँ अब तपाईँको सन्तानै हुँदैन, अब तपाईँ बाँच्दै बाँच्नुहुन्न होइन, एकदम धेरै।
ओके।
अब एकजना मेरो साथी हुनुहुन्छ इलामको होइन, उहाँको नाम त मैले लिन चाहेन, उहाँको पनि त कति 84 वर्षको चाहिँ उहाँको ग्रान्डफादर
ओके।
हजुर।
हजुरबुवा हुनुहुँदो रहेछ। अब उहाँलाई पनि डक्टरले अब लास्ट स्टेज हो, बाँच्नुहुन्न भन्नुभएको रहेछ होइन।
ओके।
अनि त्यसपछि उहाँ चाहिँ फेरि खानाहरू पनि खाना सबै बन्द भइसकेको रहेछ।
ए ओके।
अनि 84 वर्ष नै भनिसकेपछि त फेरि मान्छेले माया मार्ने अवस्था पनि त उमेरै पुग्यो भनेर चाहिँ सबैले माया मारिसक्नुभएको।
उमेरै पुग्यो।
त्यही अवस्थामा चाहिँ उहाँहरू मेरोमा आउनुभएको थियो अनि भेट्नुभएको थियो। र अनि मैले यसो हेरविचार गर्ने बेलामा चाहिँ उहाँको एउटा जमो खड्को भनेको चाहिँ जमा राजाले चाहिँ उहाँलाई घेरेको मैले ध्यान दृष्टिले हेर्दा त्यो देखेँ।
ए ओके।
अनि त्यो समयमा चाहिँ मैले आफ्नो जुन दैविक शक्तिले गर्नुपर्ने कार्यहरू अनि हाम्रो यो फेरि झाँक्री विधिबाट पनि हुन्छ गुरु, त्यो अब ढ्याङ्ग्रो मालाबाट नि।
Okay okay.
तर संजोगवश त्यो बेलामा मेरो धेरै भक्तजनहरू हुनुहुन्थ्यो। उहाँको पाला आउन रातिको 11 बजे गुरु
ओके, हजुरकै आसनमा।
आसनमा, बिहान 7 बजेबाट आसन सुरु हुन्छ। अब मैले त्यो दिन खाना पानी केही पनि भन्न पाइनँ होइन। अनि 11 बज्यो, तर उहाँलाई मैले प्रत्यक्ष भेटेर पनि गरेको होइन गुरु, उहाँको आफन्त आउनुभएको थियो।
ए
अनि त्यसपछि मैले भिडियो कल मार्फतबाट नै उहाँको पुरै चाहिँ त्यो ग्रह पूजाहरू शान्तिहरू चाहिँ जमखट्कोहरू त्यो चाहिँ हामी मूर्ति बनाएर मूर्ति मार्फतबाट गर्छौँ। अनि त्यसरी गरिदिएपछि अहिले मलाई संजोगवश यसपालि म कति वर्षपछि इलाम जान जुरेको थियो, सकुशल हुनुहुन्छ उहाँ बुवा।
ए ओके। कति वर्ष हुनु?
अब आजभन्दा 4 वर्ष अगाडिको कुरा भने 84, 85, 86, 87, 88 वर्ष जीवित हुनुहुन्छ, सकुशल हुनुहुन्छ।
88 हुनु। राइट, जीवित हुनुहुन्छ। ओके।
अब त्यस्तोहरू हुँदा चाहिँ खुसी पनि लाग्छ गुरु है, एकदम खुसी पनि लाग्छ। उहाँ जस्तै धेरै आमा बुवाहरू हुनुहुन्छ, मलाई धेरै आशीर्वाद दिनुहुन्छ, नानी तिमी जस्तो छोराछोरी जन्माउने आमा बाबा पनि एकदमै भाग्यमानी हो, अनि तिमी पनि एकदमै भाग्यमानी हो।
Amazing, right.
अब कहिलेकाहीँ विगतको कुरा सम्झ्यो भने म भाग्यमानी छु र जस्तो पनि लाग्छ होइन गुरु।
Okay.
र हिजोको दिनमा कति दिन भोकै पनि बिताएँ, किनभने मसँग टन्नै समय थियो तर खाना थिएन नि त गुरु। आज मसँग खानेकुरा जति पनि छ, तर म भक्तजनहरूलाई समय दिँदा दिँदा मलाई खाने समय चाहिँ छैन होइन।
Right, यस्तै हुँदो रहेछ।
अब हजुर, अब यस्तै छ जिन्दगी चलिरहेको छ, जस मलाई अहिले चाहिँ खुसी लाग्छ। अनि हिजो मलाई पागल भनेका आफन्तहरू पनि आउनुहुन्छ, साथीभाइ पनि आउनुहुन्छ, सबैजना आउनुहुन्छ, तर मेरो लागि होइन, उहाँ नै भगवान्को लागि हो भन्ने सम्झिन्छु, उहाँकै चरणमा पर्नु भएको सम्झिन्छु। र मैले भक्तजनहरूलाई पनि भनिरहेको हुन्छु गुरु, मलाई हेरेर नआउनुहोस्, मलाई सम्झेर नआउनुहोस्। कुनै मन्दिरमा दैविक शक्ति छ, म त्यहाँ देवीप्रति या महादेवप्रति या नाग देवताप्रति चाहिँ म केही माग्न जाँदैछु भनेर चाहिँ सम्झेर आउनुहोस्, आस्था लिएर आउनुहोस्, पक्कै पनि पुरा हुनेछ। विश्वासमै संसार अडिएको छ।
आसनमै बस्दा हजुर फेल भएको कुनै घटना छ?
आसनमै
होइन, सक्सेसका त धेरै कहानी सुन्यौँ होइन, हुन्छ नि कहिलेकाहीँ मान्छे हो, मेरो इनर्जीले यहाँ चाहिँ पुगेन भने जस्तो केही?
हजुर हजुर हजुर, एउटा घटना छ डक्टर। हजुर, अब यस्तो छ गुरु, एउटा सरी मैले यहाँ फेरि डक्टरकै कुराहरू चल्दा डक्टर भनेछु, एउटा चाहिँ एकदमै कहाली लाग्दो घटना छ गुरु, त्यो दिन म सम्झिन पनि सक्दिनँ।
ओके।
एकजना चाहिँ भक्तजन आउनुभएको थियो साँझको बेला, उहाँसँग दुईजना लेडिज मान्छे पनि आउनुभएको थियो। साँझ भन्नाले यस्तै बेलुकाको 7:45 बजिसकेको थियो गुरु।
Okay okay.
उहाँ पुरै काम्दै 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 आउनुभएको थियो। मैले अनि यसरी नै बस्नुहोस् न भने उहाँ बस्नुभयो। अनि अब हामी माताको आसनमा चाहिँ चक्कु, एउटा आँसी, कैँची चाहिँ हाम्रो रेगुलर नै हुन्छ गुरु, किनभने अब त्यहाँ के के बनाइराख्नु पर्ने हुन्छ।
ओके okay.
फेरि म एउटा महाकालीको भक्ति भएर पनि होला गुरु, मेरो चाहिँ एउटा घोडा चाहिँ हतियार चाहिँ मसँग भएकै हुन्छ होइन।
Okay okay.
तर आउनुभयो, मैले उहाँको फ्यामिलीलाई पहिलेदेखि यसरी कामिराख्नु भएको थियो भनेर मैले यता फर्केर यति मात्र कुरा गर्न पाएको थिएँ। कतिखेर उहाँले त्यो आँसी लिएर आफ्नो घाँटी रेट्नु भयो कि मेरै आसनमा पुरै ब्लड, उहाँको ब्लड चाहिँ पुरै मेरो यस्तो शरीरमा गइरह्यो।
ए ओके, हजुरकै आसन अगाडि। ओके।
म होपलेस भएँ। अब म उहाँलाई समाउन पनि सकेन होइन। अनि उहाँको आफन्तलाई मैले कुहारेँ, ल अब के गर्नुहुन्छ कसो, मैले केही पनि गर्नै पाएको थिएन गुरु, न मैले अक्षता छुन पाएको थिएँ, न के गर्न पाएको थिएँ। मैले अब आसन थन्काउने क्रममा थियो, त्यहाँ दुईजना भक्तजन अलरेडी हुनुहुन्थ्यो होइन, उहाँहरू अहिले पनि जीवितै हुनुहुन्छ अर्को भक्तजनहरू।
ओके।
त्यसपछि उहाँले त्यो गर्नुपछि मैले ल एम्बुलेन्स एम्बुलेन्स छिटो ल डक्टर अब हस्पिटल लानु पऱ्यो भनेपछि त्यो आँसी छुट्याउनै हामीलाई टाइम लाग्यो गुरु।
Okay okay.
उहाँको दुईजना एक्स्ट्रा दुईजना हुनुहुन्थ्यो। अब मेरो घरमा फ्यामिली 3-4 जना गर्दा हामी 7-8 जना मिलेर बल्ल बल्ल त्यो आँसी छुट्यायौँ, तर सबैको शरीरमा ब्लड पनि गयो गुरु।
Okay
त्यसपछि उहाँलाई त्यहाँ भर्याङमा त्यो मेरो बसेको ठाउँमा चाहिँ सिँढी ओर्लिनु पर्थ्यो त्यो समयमा। अहिले चाहिँ म रुम, अब मेरो अहिले आसन परिवर्तन भएको छ। अनि त्यसपछि उहाँलाई त्यहाँ भर्याङसम्म हामीले समाउन सक्यौँ, त्यसपछि फेरि उहाँलाई समाउनै सकेन, ब्लडै बगाएर चाहिँ उहाँ भाग्नुभयो।
ओके.
त्यसपछि अलिकति 500 मिटर जति तल पुग्नुभएपछि उहाँ ढल्नुभयो। ढल्नु भएपछि फेरि उहाँहरूले अब सबैजनाले ल्याएर उहाँलाई अब यतै कोरियन हस्पिटल ठिमी नजिकै पर्छ, त्यहाँ लानुभयो। अनि त्यसपछि लानुभएपछि उहाँहरूले चाहिँ अब हामी यहाँ सक्दैनौँ, अब तपाईँहरू टिचिङ लानुहुन्छ या कहाँ लानुहुन्छ लानुहोस् भनेर भन्नुभयो। म पनि सँगसँगै गएँ, किनभने मेरोमा भएको केस हो नि त गुरु, अब भोलि मलाई ब्लेम लाग्ला यहाँ लाग्ला, मैले त त्यो चाहेको होइन नि त होइन। त्यो बेला चाहिँ म पुरै फेल भयो भन्नुपर्छ।
ओके, के भएको रहेछ त्यो उहाँलाई चाहिँ?
अब उहाँलाई चाहिँ यस्तो रहेछ गुरु, उहाँकोमा चाहिँ एकदमै उहाँहरूको घरमा चाहिँ वायु, अब किनभने पहिला उहाँको बाबा चाहिँ एकदमै जान्ने झाँक्री गुरु हुनुहुँदो रहेछ।
ओके।
उहाँ बित्नु भएपछि चाहिँ छोराहरूले चाहिँ अब यो बाबाको देउताले चाहिँ हामीलाई पछि पछि उहाँहरूको घरमा के के अब यो गाईबस्तु बित्दै जाने के के हुँदै गएपछि चाहिँ हेराउँदा चाहिँ तिम्रो बाबाको आत्माले सताएको छ भनेर भन्नुभएपछि ए यो बुढोले मलाई बाँचुन्जेल पनि सुख नदिने, मरेर गए पनि सुख नदिने, यसलाई त भनेर उहाँको सामानहरू सबै पुरै गाडिदिनु भएछ।
ए ओके।
त्यही पनि फेरि सबै फोहोर स्थानमा लगेर यो उहाँहरू हुनुहुन्छ सिन्धुपाल्चोकको है।
ए ओके।
अनि त्यसपछि त्यस्तो गर्नुभएपछि त्यो गर्नुभएको 2 महिना लगत्तै चाहिँ जेठा छोराको मृत्यु भयो।
ओके।
जेठा छोराको मृत्यु भएको 21 दिनको दिनमा कान्छा छोरा माइला छोरालाई त्यो सुरु भयो। उहाँको तिनवटा छोरा हजुर अनि माइलो छोरालाई त्यस्तो भएको 2 महिना भइसके पछाडि चाहिँ म कहाँ आउनुभएको थियो।
त्यो माइलो चाहिँ हजुरकोमा आउनुभएको थियो। ओके।
अनि त्यसपछि चाहिँ अब उहाँलाई उहाँहरूको चाहिँ अब एउटा पितृदोष भनौँ या वायुको उद्धार नभएर भनौँ होइन कुरो, अब यसमा चाहिँ हामीले यो बुझिन्छ।
Okay okay.
अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ त्यसरी अनकन्ट्रोल भएर चाहिँ उहाँले त्यो गर्नुभयो। अनि राति फेरि उहाँहरूले चाहिँ अब नलाने होस्, अब यसलाई केही पनि गर्न सक्दैन, अब मान्छे मर्ने नै स्थितिमा पुगेपछि फेरि घरमा ल्याउनु भयो उहाँहरूले। त्यसपछि म राति 1 बजीतिर मेरो आफ्नो स्थानमा गएँ। उहाँहरूले ल अब मलाई माफ गरिदिनुहोस्, मैले जानी जानी गरेको पनि होइन, तपाईँहरू प्रत्यक्ष हुनुहुन्छ, अब भोलि पुलिस केस पऱ्यो भने म अगाडि गएर बोल्न सक्छु, अब मेरो घरमा सिसी क्यामेरा त छैन होइन, तैपनि बोलौँ भने उहाँहरूले तपाईँको केही पनि दोष छैन, हामीलाई थाहा छ हाम्रो घरमा घटनाहरू धेरै भइसक्यो। फेरि उहाँ झाँक्री बाले चाहिँ सुसाइडै गर्नुभएको रहेछ कि, सुसाइडै गर्नुभएको रहेछ।
ए ओके ओके।
अनि त्यसपछि फेरि अब उहाँहरूले दोष निवारण गर्नु भएन जस्तो लाग्यो, पितृदोषहरू शान्ति गर्नु भएन जस्तो लाग्यो। अनि त्यसपछि म आएँ। अनि भोलिपल्ट चाहिँ दिउँसो 11 बजीतिर चाहिँ फेरि राति उहाँ 3-4 बजी भाग्नु भएछ।
ओके।
फेरि पनि हेर्नु न त्यो एउटा के शक्ति हो उहाँसँग, हेर्नुहोस् अब त्यो शक्तिले नै त होला।
उठेर।
फेरि त्यो ब्लडहरू त्यस्तै भएर अब यो त यो टालोहरूले बाँधिराखेको छ, फेरि भागेर जानुभएछ। तर उहाँको निधन चाहिँ बाटोमै भयो। अनि 12-1 बजे चाहिँ हाम्रै त्यहाँ मध्यपुर ठिमी नगरपालिकाको चाहिँ पुलिसहरूले उहाँको लास उठायो भन्ने कुरा आयो।
ए Okay okay.
अनि म चाहिँ ब्याग सर्नु हुँदैन, यो कुराले भोलि पर्सि मलाई नराम्रो हुन्छ भनेर अगाडि सरेरै मैले उहाँहरूको कन्ट्याक्ट नम्बर लिएको थिएँ। अनि कन्ट्याक्ट गरेर म जाँदा उहाँहरूले तपाईँलाई केही पनि दोष छैन, तपाईँ नआउनुहोस्, तपाईँलाई केही पनि हामी भन्ने छैनौँ, तपाईँ त भगवान् हो, हामीले वर्षौँदेखि चिनिरहेको। त्यो बेला चाहिँ म पुरै फेल भएँ।
Okay okay.
अब एउटा मानव केही आपत परेर आउँदा अब उहाँ अघि सकुशल जस्तो अब कम्पा मात्रै दिएर आउनुभएको थियो नि त, अब मेरै अगाडि उहाँले अनि फेरि अर्को एउटा घटना छ कि गुरु, किन एकजना लेडिज हुनुहुन्थ्यो होइन, उहाँ हुनुहुन्थ्यो यस्तै 40-42 वर्षको, आउनुभयो।
ओके. Okay.
तर उहाँले चाहिँ पुरै त्यो मानसिक यातना दिइराख्नु भएको रहेछ कि कोही परपुरुषले।
ए ओके ओके.
अनि आउनुभयो, अनि आउनु भएपछि चाहिँ म आसनमा बसिरहेको थिएँ, 20-25 जना भक्तजन पनि हुनुहुन्थ्यो, कसैलाई पनि केही नगरेर उहाँ चाहिँ पुरै आउनु भएर मलाई पुरै यस्तो अब मेरो चाहिँ शिरमा समातेर चाहिँ उहाँले चाहिँ पुरै भुतालेर मलाई यता यता चड्काउँदै हो बरबराइराख्नु भएको थियो। अब के भनेर बरबराइरहनु भएको थियो भने, तैँले होइन मलाई बम्बई लगेर बेच्छु भनेको, तैँले होइन मलाई दिल्ली लगेर बेच्छु भनेको, तैँले होइन मेरो 5-6 तोला सुन खाइदिएको, तैँले होइन मेरो शरीर यो अवस्थामा पुऱ्याएको, तैँ हो भनेर पुरै मलाई त अब त्यहाँ भक्तजनहरू पनि दङ्ग परिसक्नुभयो, कसैले छुट्याउँछु भन्दा पनि छुट्याउन सक्नु भएन।
Okay. ए
अब म त आसनमा बसिरहेको, अब त्यहाँ भक्तजनहरू हुनुहुन्छ, अब नयाँ आउनुहुन्छ, मैले त ए अब आउनुहुन्छ बस्नुहोस् न, पालो आइहाल्छ नमस्ते भन्यो। म त मेरो आफ्नै काम सुरु गरेँ। उहाँले त्यस्तो गर्नुभएपछि पुरै मलाई त चोटै चोट भयो, तर पनि मैले उहाँलाई एक झापड नै हानिनँ, किनभने त्यो मेरो नैतिकताले पनि थियो।
ओके। के भएर रहेछ उहाँलाई?
उहाँलाई चाहिँ त्यो मैले भन्नु गुरु अब एन्जाइटी एक प्रकारको डिप्रेस भइसक्यो।
ए चरम डिप्रेसनमा पुग्यो।
कोही उहाँ चाहिँ फेरि ज्यामी काम गर्नुहुँदो रहेछ। त्यो बेलामा चाहिँ एकजना ठेकदारले चाहिँ उहाँलाई चाहिँ तिमी र म इन्डिया गएर चाहिँ होटल खोल्ने, तिमीलाई म यस्तो सुखमा राख्छु, तिम्रो सुनहरू ल्याऊ भनेर 5-6 तोला सुनहरू लिनुभएको रहेछ।
ए ओके ओके।
अब यो घटना चाहिँ गोदावरीको हो भन्नै पर्दा चाहिँ आजभन्दा 7 वर्ष अगाडि।
ए ओके।
अनि त्यसपछि मैले उहाँलाई अब एन्जाइटी भएको अब पेसेन्टलाई त अब मैले चाहिँ भक्तजनलाई त हेलिङहरू गर्नुपर्ने हुन्थ्यो, तन्त्रविधि लाउनु पर्ने हुन्थ्यो होइन। अब मैले हेलिङमै क्लास त लिएको होइन, तैपनि अब जुन मैले शिवतन्त्रहरू होइन, शिवगुरुहरूलाई चाहिँ पुकार गरेर अब पछि चाहिँ मलाई खुसी पनि लाग्यो गुरु। त्यो बेला चाहिँ म पुरै फेल चाहिँ होइन।
ठिक हुनुहुन्छ? ओके।
अब उहाँलाई मैले बिहान उहाँले मलाई त्यस्तो गर्नुभयो, त्यसपछि बिहानको मैले कार्यहरू सकाएर उहाँलाई चाहिँ बेलुका साँझमा बोलाएँ। अनि बेलुका साँझमा गर्नुपर्दा चाहिँ म एकजनाले मात्रै नहुने गर्दा चाहिँ मेरो एकजना चेलालाई पनि बोलाएर, साथी बोलाएर अनि मेरो तन्त्रविधिले गर्नुपर्ने काम सबै गरेपछि चाहिँ उहाँ बेलुकाको 9 बजे ठिक भएर जानु।
ए ओके।
अब अहिले स्टिल अहिलेसम्म राम्रै हुनुहुन्छ, उहाँहरू कन्ट्याक्टमै हुनुहुन्छ, आइराख्नु सम्पर्कमा हुनुहुन्छ।
सम्पर्कमा हुनुहुन्छ?
अब यसै गरी चाहिँ भक्तजनहरूलाई विश्वास लाग्यो होइन, बढ्दै बढ्दै अब आइरहनु भएको छ, सबैजनाले विश्वास गर्नुहुन्छ।
ओके।
मैले भनिहालेँ मलाई हेरेर नआउनुहोस् होइन, मेरो रूप त म एकछिनमा मेकअप गरेर राम्री पनि देख्न सक्छु, म फेरि अर्को पहिरन पनि लाउन सक्छु होइन, अब जे पनि हुनसक्छ। अब कुनै देवीको स्थानमा कुनै महादेव कुनै अब देव सम्झेर चाहिँ म त्यहाँ जान्छु, वर माग्छु होइन भनेर चाहिँ उहाँहरूले अब आउनुभएको कारणले चाहिँ पक्कै पनि आमाले पुऱ्याइदिनु भएको छ। म एउटा माध्यम मात्रै हो गुरु। अब कुनै दिन चाहिँ अब मलाई यत्तिकै दिनहरू पार गर्दा चाहिँ मैले एक जुनी होइन, मैले 7 जुनी लिइसकेँ जस्तो लाग्छ।
राइट।
हुन्छ नि, कहिलेकाहीँ चाहिँ आरोप लाग्दैन पैसा खाइ गर्छु भनी गर्दिनँ, यो त ठग हो भनेर कोही मान्छे बदनाम गर्न आउने अथवा त्यस्तो आरोप केही?
अब त्यो चाहिँ यस्तो होला गुरु, अहिलेसम्म चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ लागेको छैन। एकपटक मलाई एउटा फोन आएको थियो, मेरै माइती गाउँको एकजना दाजुको चाहिँ रुमभित्रबाट 1,70,000 पैसा चाहिँ हरायो।
हराएछ। ओके।
अनि हराइसकेपछि उहाँले मसँग हेराउनु भएको थियो। अनि मैले पैसा घरभित्रै छ, बाहिर कहीँ पनि गएको छैन, अब यो हल्ला नगरौँ, सल्लाहले आफ्नै मान्छे हो, एकछिन लज्जित हुन्छ के हुन्छ त होइन, बरु उसलाई आपत परेको होला 5-10 हजार दिनु न दाजु होइन, उनीहरूलाई आपत होला, मान्छेले चोर्ने पनि त कि धेरै गाह्रो अप्ठ्यारो परेरै हो, कसै कसैको चाहिँ फेरि लत पनि बस्छ होइन गुरु।
ओके।
अनि मैले त्यसरी सम्झाइ पठाउँदा चाहिँ उहाँहरूले चाहिँ फेरि ठेट दिनुभएछ कि एकैचोटि। अब मैले चाहिँ सम्झाएर मायाले लिनु भनेको थिएँ, उहाँले चाहिँ फेरि तिमीले नै हो रे फलाना माताले भनेको, उहाँ फेरि आफ्नै भाइ बुहारी हुनुहुन्थ्यो, अनि फलाना माताले भन्नुभएको तिमीले नै हो रे भन्नुभएपछि उहाँले एक्सेप्ट चाहिँ गर्नुभयो हो।
ए ओके। फलाना माताले भनेको छ। ओके।
अनि पैसा चाहिँ 30,000 चाहिँ युज गरिसक्नु भएको रहेछ, अनि 1,40,000 चाहिँ उहाँसँग क्यास थियो हो भन्नुभयो।
ए ओके।
अब त्यति हो भनेर स्वीकारिसकेपछि घरभित्रको कुरा हो, उहाँहरूले त्यहीँ छोडिदिँदा अब आफूले 1,40,000 लिएर 30,000 भाइ बुहारीले गर्दा के हुन्थ्यो र होइन। अब फेरि त्यो कुरालाई लिएर चौकी जानुभएछ।
ए ओके।
अनि मलाई भोलिपल्ट बिहान 11 बजीतिर फोन आएको थियो, हजुर अनि माताजी हो भन्नुभएको थियो, हजुर हो, तपाईँ एकछिन यहाँ आइदिनु पर्नुभयो, म चाहिँ फलाना चौकीबाट भन्नुभएको थियो।
चौकीबाट।
अनि ए के होला सर, मैले त्यस्तो गलत त केही पनि गरेको थिएन भन्दा चाहिँ तपाईँले चाहिँ हिजो एउटा चोरीको केसमा यस्तो यस्तो हुन्छ सर म आउँछु भने उहाँलाई चाहिँ, तर म चौकी चाहिँ गइनँ गुरु, किनकि फेरि मैले सम्बन्धित हाम्रै दाजुलाई फोन गरेर अनि किन यसरी जानुभयो भन्दा अनि होइन अब मलाई साह्रै पीडा भयो, मैले सहनै सकेन, त्यही भएर मैले झन् हजुरलाई भनेको होइन, आपत परेर उनीहरूले तपाईँलाई माग्न नसकेर त्यसरी गरेको हो, 5-10 हजार दिनु त मैले भनेको होइन, मैले 10,000 भनेको ठाउँमा उहाँले 20,000 बढी दिनु के भयो त, भोलि पर्सि कमाएर दिइहाल्नुहुन्छ, तपाईँ यस्तो कुरा गर्ने हो, तपाईँलाई अलिकति तपाईँले आफ्नो भाइ हो बुहारी हो यस्तो कुरा नगर्नुहोस् भनेपछि उहाँहरू फेरि मिलापत्र गरेर आउनुपर्छ।
ओके। के के कुराहरू हेराउन आउनुहुन्छ? पैसा हराएको त भयो, मान्छे हराएको, जनावर।
मान्छे हराएको, जनावर हराएको पनि गुरु अब थाहा चाहिँ हुन्छ गुरु।
ए ओके। ए ओके, थाहा हुन्छ?
अब तर मैले यसरी अब चाहिँ त्यो केस भइसकेपछि चाहिँ मैले अब यही व्यक्ति हो म भन्न छोडिदिएँ गुरु, तोक्न छोडिदिएँ।
मान्छे तोक्न छोड्नु भयो। Okay okay.
अब त्यो हो एउटा आरोप लागेको भनेको, अब अरू आरोप चाहिँ अहिलेसम्म त्यस्तो छैन गुरु।
मान्छे हराएको चाहिँ कोही छ?
मान्छे हराएको चाहिँ हुनुहुन्छ।
ए ओके।
अब एकजना मलाई अहिले 5 महिना भयो यतै पेप्सी खोलाको घटना, अनि मेरो मामा मार्फतबाट आउनुभएको थियो, अनि उहाँसँगै जब गर्नुहुने इन्जिनियर हुनुहुँदो रहेछ।
ओके। ए ओके।
अनि उहाँको चाहिँ ससुरा घरमा चाहिँ विवाद परेर चाहिँ उहाँ चाहिँ अनि त्यसपछि उहाँ चाहिँ सरकारी जागिरी नै हुनुहुँदो रहेछ उहाँ बुवा पनि, तर उहाँ चाहिँ 68 इयर्स जतिको यस्तै हजुर रिटायर, तर अफिसमा चाहिँ गइराख्नुहुन्थ्यो अरे।
ए ससुराबा पनि रिटायर?
अब किन गइराख्नुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा भएन।
ए
एक दिन चाहिँ उहाँहरूको झगडा भएर बिहान 7 बजे घरबाट निस्किनु भएछ, तर उहाँले क्यास, उहाँले लाउनु भएको सुन, मोबाइल सबै कुरा छोडेर जानुभएछ, घरमै छोडेर जानुभएछ।
घरमै छोडेर। ओके।
अनि छोडेर जानुभएपछि बेपत्ता। अब हजुरको मोबाइल भए पो लोकेसन ट्र्याक गर्नु। त्यसपछि उहाँहरू दिनभरि खोज्नुभयो खोज्नुभयो, कहाँ कहाँ सोध्नुभयो, आफन्तकोमा सोध्नु, कहीँ पनि देखा परेन। नपरेपछि चाहिँ अनि अरू अरू मार्फत चाहिँ यता अब मेरो मामालाई चाहिँ तपाईँको फलाना यस्तो आफन्त हुनुहुन्छ अरे लैजाउँ न भन्नुभएछ। अनि फेरि मामाले चाहिँ एकदम अप्ठ्यारो फिल भइरहेको थियो कि भोलि गएर अब मेरो अब भान्जीले चाहिँ भन्नुभएको कुरा चाहिँ गलत मिलेन भने ला मलाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ उहाँले चाहिँ होइन अरू नै ठाउँमा जाऊँ न भन्नुभएर, होइन उहाँले एकदम राइट भन्नुहुन्छ अरे, मैले सुनिसकेँ सर मलाई यस्तो नगर्नुहोस् न भन्नुभएछ होइन।
ओके। मिलेन भने राइट गरौँ न।
अनि बेलुकाको समयमा लिएर आउनुभएको थियो। अनि त्यसपछि त्यहाँ अलिकति भिडभाड पनि थियो, अनि मैले चाहिँ उहाँलाई चियापान लिँदै गर्नुहोस् न एकछिन टाइम लाग्छ भने, होइन मेरो एकदमै इमर्जेन्सी भन्नुभयो, ठिकै छ अनि अरूलाई साइड लगाएर एकछिन है वेट गर्नुहोस् है भनेर मैले हेर्दा चाहिँ मलाई फोटो चाहिन्छ, उहाँको डेट अफ बर्थ चाहिन्छ, अनि मलाई यस्तो भन्नुहोस् भने चाहिँ यो व्यक्ति चाहिँ पेप्सी कोला एरियाबाट बनेपाभन्दा एकदमै टाढा पनि पुगेको छैन, कलङ्की कटेर पनि गएको छैन, तर पेप्सी कोलाको स्थानबाट बनेपासम्म चाहिँ कोही कसैले पुऱ्याउनु भएको छ।
ए ओके।
मलाई ध्यान दृष्टिले हेर्दा अब यो कुरा गर्दा मलाई फेरि भाइब्स आयो।
राइट।
अनि त्यसो भनिसकेपछि हजुरलाई बेलुका 8 बजेभित्रमा कल आउँछ, मान्छे जीवितै हुनुहुन्छ, केही पनि भएको छैन भनेपछि अनि उहाँले चाहिँ सक गर्नुभएछ। उहाँको एकजना ठेकदार हुनुहुन्थ्यो अरे, उहाँको चाहिँ साइट बनेपामा परेको रहेछ, हेर्नु हेर्छै गुरु, पनौतीमा है, पनौतीमा परेको थियो अरे।
ओके। ए ओके ओके।
उहाँले चाहिँ त्यहाँ लगेर राखिदिनु भएछ, त्यो भर्खर बन्दै गरेको घरमा लगेर लुकाएर राखिदिनु भएछ।
ए ओके।
त्यसपछि उहाँलाई माइन्ड चलेर मेरो ससुरा चाहिँ यसरी हराउनु भएको छ, तपाईँसँग कन्ट्याक्ट भएको छ भन्दा पहिला उहाँले होइन होइन भन्नु पऱ्यो, हो होइन मैले यहाँ सबै कुरो कल रेकर्ड निकाल्दैछु भनेपछि एकछिन 10 मिनटपछि उहाँ आफैले कल गरेर हो भन्नुभएछ। अनि अब जुन त्यहाँ आमाले वाचन गर्नुभएको थियो, अब एउटा माध्यम त म मात्रै हो, उहाँले जे भन्नुहुन्छ म त त्यही भन्ने हो नि त। अनि तर बेलुका 8 बजे उहाँहरू आमुनी सामुनी भएर भेट भएछ, मलाई धेरै धेरै धन्यवाद भन्नुभएको थियो, एकदमै विश्वास गरेँ भन्नुभएको थियो।
ओके। मोहनी लाउने फुकाउने केसहरू आउँछ कि आउँदैन माताजी?
एकदमै गुरु, यो चाहिँ म्याक्सिमम्।
लगाइदिनुहुन्छ?
अब म चाहिँ यस्तो भन्छु गुरु, यो कसैलाई जबरजस्ती मोहनी लाउनु त राम्रो होइन नि त होइन। यो त भन्नै पर्दा मलाई राम्रो कार्य जस्तो त लाग्दैन, लाउन मिल्छ तर कस्तो केसमा लाउनुपर्छ, जस्तै आफ्नै हस्बेन्ड हो, आफ्नै वाइफ हो, तर आफ्नो हस्बेन्डले चाहिँ परस्त्रीसँग गएर चाहिँ आफ्नो श्रीमतीलाई दुःख दिइरहेछ, आफ्नो श्रीमान चाहिँ परपुरुषसँग गएर चाहिँ होइन श्रीमतीले श्रीमानलाई दुःख दिइरहेछ, त्यो केसमा चाहिँ मैले पनि गर्छु गुरु, गरेको पनि छु होइन।
लाग्दैन। राइट। ए ओके।
विगत कति एकजना एउटा घटना छ, मलेसियामा जानुभएको 9 वर्षसम्म उहाँले फ्यामिलीलाई सम्पर्कै नगर्नुभएको होइन।
ओके।
एक्लो एउटा छोरा थियो, उहाँले बिचरा कलैचा बुन्नुहुन्थ्यो, रात दिन मेरो माएर रोइराख्नुहुन्थ्यो। अनि उहाँले मलाई नाना भन्नुहुन्थ्यो, तामाङ हो, नाना भन्नुहुन्थ्यो।
ओके।
अनि मेरो यस्तो यस्तो समस्या भयो, मलाई जसरी पनि उद्धार गर्नु, जहिले पनि रुनुहुन्थ्यो कि, उहाँ सँगसँगै म पनि रुन्थेँ कि कुरा, किनभने म एकदम भावनामा डुब्थेँ है।
ओके।
अनि त्यसपछि मैले अब हुन्छ नि त मोहनी नै लाउने हो त, तर फुकाउन चाहिँ अलिकति गाह्रो हुन्छ है कान्छी, मैले यसै भनेको थिएँ। यो जति पनि चिज छ नि गुरु, बनाउन सजिलो, अब यो भत्काउन त सजिलो हुन्छ होइन, तर बनाउन त अलिकति गाह्रै हुन्छ नि। अब जस्तै यो एउटा रुम, अब यो बनाउनलाई कति गाह्रो हुन्छ, अहिले भत्काउन चाह्यो भने अहिले 2 घन्टामा 3जना मान्छेले भत्काइसक्नुहुन्छ।
सही। बनिहाल्छ।
अब त्यस्तै गर्ने नै हो भनेपछि उहाँले हो भन्नुभयो। त्यसपछि मैले कुनै देवीलाई एउटा भाकल जस्तो राखेँ, अनि त्यो अब एउटा मोहनीको हाम्रो मन्त्र हुन्छ, विधि हुन्छ, अनि त्यसपछि त्यसलाई नै मैले त्यसै गरेर उहाँको फोटो मार्फतबाट, धेरैजनाले कपडा मार्फतबाट पनि गर्नुहुन्छ अरे, म चाहिँ म्याक्सिमम् फोटोबाट मात्रै गर्छु।
विधि हुन्छ, राइट।
अनि त्यो गरिसकेपछि त्यसको ठ्याक्कै एक हप्तामा हस्बेन्डले फोन गर्नुभयो उहाँलाई, 22 दिनको दिनमा पैसा पनि 80,000 पठाइदिनु भयो।
ओके। ओहो।
धेरै खुसी भएर मेरो आसनमा आउनुभयो, स्थानमा आउनुभयो। मैले भेटी यति नै त भनेन, तर उहाँले अलिकति धेरै नै भेटी चढाइदिनु भएको थियो। अब मैले भने बहिनी तिमीले मलाई यस्तो भेटी राख्नु पर्दैन भने, तपाईँलाई होइन मैले तपाईँको भगवान्लाई विश्वास गरेर राखेको भन्नुभयो।
ओके ओके।
अनि त्यसपछि 3 महिना बिचमा उहाँ आउनुभयो, आउनु भएर अनि उहाँ भाइले पनि मसँग भेट हुनुभएको थियो।
आउनुभयो उहाँको श्रीमान? ए ओके।
उहाँहरूको पहिला एउटा छोरा थियो, फेरि अहिले नेक्स्ट पनि छोरा नै छ, राम्रो पनि भयो।
ए ओके।
तर फेरि त्यसलाई फुकाउन त पर्यो। अब भाइलाई मैले मोहनी लगाएको त भन्न मिलेन, अब मैले केही न्यु गरेर लिएर आउनुहोस् भने, अनि केही चिजहरू फुकेर खान दिएँ।
मिलेन, राइट।
अब त्यसलाई त्यो मोहनीहरू चाहिँ हजुरको 2 देखि 3 पटक मन्त्र गर्दा लाग्छ भने छुट्याउन चाहिँ 11 पटक
ए ओके।
22 पटक पनि गर्नुपर्ने हुन्छ, हुँदै भएन भने। अब त्यस्तै त बिस्तारै एकदम पागल बनहरू हुँदै जाने हो।
ओके।
अब अरूलाई जानी जान पागल बनाउनु त राम्रो त होइन नि, होइन।
Right right.
अब त्यही भएर मैले एकदम बुझेर, अब कतिपय मलाई झुटो बोल्नुहुन्छ क्या, आफ्नो हस्बेन्ड होइन त्यो परपुरुष हो, यो मेरो श्रीमान हो, मोहनी लगाइदिएँ।
मोहनी लगाइदिए।
अब म्याक्सिमम् मैले दुबईमा पनि यो केस भेटेँ होइन।
ए ओके ओके।
अब यो चाहिँ मेरो श्रीमान हो, अब उहाँले मलाई यसरी रुवाएर जानुभयो, यो चाहिँ मेरो श्रीमती हो, यसरी रुवाएर जानुभयो भने तर मैले बिन्ती। अब यति पनि भन्नुहुन्छ कि तपाईँको ड्रिल कति हो, कति पे गर्नु पऱ्यो तपाईँलाई, हामी त्यो गर्न तयार छौँ भन्नुहुन्छ।
प्रुफ चाहियो। ओके।
तर म कुनै पनि ड्रिल म त्यो कुनै पनि पैसाको लागि म गरेको होइन नि त कुरो। अब भगवान्ले त जे गर्नुहुन्छ, अब पीडा परेकोलाई, दुःख परेको, आपद विपत्ति परेकोलाई सही मार्ग देखाऊ भनेर एउटा मार्गदर्शन गर्न चाहिँ मलाई एउटा माध्यम बनाएर चाहिँ यो धरतीमा राख्नु भएको छ भने अब मैले चाहिँ गलत गरिदिनु त कुरो।
ओके, एउटा क्वेसन, पैसा यति आउँछ भनेर हजुरले कुनै दिन गलत काम गर्नुभयो सपोज, के हुन्छ त्यसपछि?
हजुर सपोज, हजुर अब त्यो त सरासर गलतै हुन्छ। अब काम त बनेला, बनिन्छ पनि होइन, अब नबनिन नि सक्छ। तर कुनै दिन उहाँले भन्नुहुन्छ कि अब मैले चाहिँ फलानालाई यति दिएको थिएँ, त्यसले त पुरै पैसा खान्छ नि भन्न थाल्छन्।
ओके।
अब उहाँले फेरि हजुरलाई भन्नुहुन्छ, अब हजुरले फेरि अरूलाई भन्नुहुन्छ, अरूलाई भन्नुहुन्छ। अब यस्तो भएपछि बेइज्जत एउटा भइदियो, अनि भक्तजनको घट्दो क्रम पनि भइहाल्यो।
बेइज्जत त्यो त भइहाल्यो, अर्को त्यो पनि भयो। मा जुन इनर्जी छ उसले के गर्छ हजुरले?
त्यो चाहिँ एनर्जी त पुरै घट्छ।
ओके
घटेपछि जुन मलाई पहिला पागलको रूपमा चिनेको थियो त्योभन्दा पनि नाजुक अवस्थामा चिन्नुहुन्छ।
ओके, मतलब it back गर्छ हजुरलाई।
अब हजुर हजुर। अब मैले विदेशमा हुनुभएको भक्तजनहरू जस्तै क्यानाडामा हुनुहुन्छ मेरो धेरैजना, अस्ट्रेलियामा हुनुहुन्छ, जापानमा हुनुहुन्छ, कोरियामा हुनुहुन्छ होइन भक्तजनहरू। अनि त्यसपछि मलाई चाहिँ कतार र ओमनमा चाहिँ हामी नै भिजा लगाइदिन्छौँ आउनु भनेर पनि भक्तजनहरूको माग छ, तर म गएको छैन कुरो, किनभने दुबई जतिको फ्रिडम छैन त्यता।
ओके।
मैले मेरो ध्यान दृष्टिले हेर्दा चाहिँ आमाले चाहिँ तिमी अहिले चाहिँ त्यहाँ नजानु, त्यहाँ तिमीलाई सहज छैन भन्नुभयो होइन।
ओके।
नभए भक्तजनहरू चाहिँ रेडी हुनुभएको हो। अनि उहाँहरूले चाहिँ अब मैले जस्तै पूजाको सामानहरू किन्दा जस्ट इक्जाम्पल 5000 लाग्छ भने उहाँहरूको सो इच्छाले त्यसको डबल पठाइदिनुहुन्छ। मैले भन्छु किन डबल पठाइदिनु भयो भने चाहिँ
Okay okay.
ओके।
हजुरको अरू दिन पनि हाम्रो नाममा बत्ती सत्ती बालिदिनुहोस् होइन, सेवा गरिदिनुहोस् भन्नुहुन्छ। अब कतिपय फेरि केसहरू अब हेरी हेरी हुन्छ नि गुरु, अब यो पितृदोष हुन्छ, काल सर्प दोष हुन्छ होइन, माङ्गलिक दोष, यसमा त फेरि सरसामान पनि धेरै चाहियो, त्यसको त्यही अनुसारको अब पण्डितजीहरू हुनुहुन्छ होइन, हाम्रो गुरुहरू हुनुहुन्छ।
पण्डितजीहरू पनि चाहियो।
अनि मलाई चाहिँ फेरि एकदम सहज पनि लाग्छ उहाँहरूसँग बसेर गर्नलाई। अनि मलाई एकदमै मैले भक्तजनहरूको त्यस्तो कार्यविधिहरू पण्डितजीहरू गुरुहरू राखेर मैले त्यसरी 7 दिन कार्य गर्दा चाहिँ म आफू पनि केही पनि सेवन गर्दिनँ, उहाँहरूको मेरो आफ्नै पर्सनल हो, यो मैले गर्नै पर्छ भन्ने सम्झिन्छु।
ए ओके।
बरु उहाँहरू त्यत्तिको चाहिँ ध्यानमा बस्नुहुन्छ कि हुन्न होइन, तर म चाहिँ होइन यो मेरो आफ्नै काम हो, यो मैले नै गर्नुपर्छ भन्ने जस्तो लाग्छ र म त्यसरी नै गरेको छु।
ओके।
अनि अहिलेसम्म सक्सेस पनि भइरहेछ गुरु। अब अर्को कुरा चाहिँ मलाई थाहा भएन मेरो पछाडि चाहिँ के भन्नुहुन्छ, अनि अब प्राय मान्छेको बानी पनि हो होइन, एकछिन राम्रो एकछिन नराम्रो भन्ने। अनि मलाई सबैले राम्रै भन्नुपर्छ, सबैले भगवान्प्रति आस्था राख्नै पर्छ पनि म भन्दिनँ। अनि दिनमा 12 घन्टा हुन्छ होइन गुरु, अनि म चाहिँ 12 सेकेन्ड भए पनि यसो हरिको नाम जपाउन भन्छु सबैजनालाई, मेरो सजेसन सक्नुहुन्छ भने, नत्र अब फुलै चढाउनुपर्छ धुपै बत्ती गर्नुपर्छ भन्ने छैन।
राइट। ओके।
छातीमा हात राख्नुहोस्, आफ्नो पितृलाई सम्झिनुहोस्, कुलदेवतालाई सम्झिनुहोस्, त्यसपछि आएर आफ्नो सिमे भूमि थानी देवता मानी देवतालाई सम्झिनुहोस्, अनि 33 कोटी देवी देवतालाई सम्झिनुहोस्, नाग नागिनलाई सम्झिनुहोस्, हजुरको इच्छा चाहिँ पुरै पुरा हुनेछ भन्ने मलाई चाहिँ एकदम आस्था चाहिँ त्यसमा राख्छु।
ओके। पैसा फसेको केस आउँछ कि आउँदैन?
एकदमै गुरु पछिल्लो समयमा त पैसा फस्ने केस एकदमै हो, यस्तो केसहरू पनि धेरै आउँछ गुरु।
कसरी निकाल्ने त त्यसलाई? केही छ उपाय? ओके।
अब पैसा पनि फेरि थोरै भयो हुन्थ्यो नि गुरु, अब करोड करोड फस्यो।
हो, हाम्रोमा नि म पनि ज्योतिष होइन, पैसा फसेको के गरी निकाल्ने, यति पसाएको छ भन्दै आउनुहुन्छ कि अब।
हजुर, अब म चाहिँ पहिला सम्बन्धित व्यक्तिको नक्षत्र हेर्छु गुरु, ध्यान दृष्टिले बसेर सम्बन्धित व्यक्तिसँग पैसा भई भई दिएको नदिएको हो कि नभएरै नदिएको।
ओके। ओके।
अब नभएरै नदिएको क्रममा त हामीले तन्त्र लाओस्, मन्त्र लाओस्, झाँक्री लाओस्, गोली चलाओस्, त्यो केही पनि हुनेवाला छैन।
केही गर्नु दिँदै दिँदैन।
त्यो जति नै गुरुहरूले म यस्तो गर्छु उस्तो गर्छु भने पनि त्यहाँ केही हुनेवाला छैन। इभन म होस्, हजुर होस्, जोसुकै होस्, म चाहिँ सुरुमा त्यो हेर्छु होइन।
ओके।
उहाँको काम बनिरहेको छ, तर कसैले हुन्छ नि यताबाट आएको पैसा यता लगानी गरिरहेको छ, साथीलाई चाहिँ म पीडामा छु पनि भनिरहनु भएको हुन्छ।
ओके।
अब यस्तो केसहरू छ भने चाहिँ म अब फेरि ध्यान दृष्टिमा बसेर आमालाई बल माग्छु होइन, अनि त्यो चाहिँ फेरि भइहाल्छ, भएको पनि छ।
Okay okay.
अब एकजना दिदी हुनुहुन्थ्यो यही सिलसिलामा हजुरले सम्झाउनु भयो, तर पैसा त धेरै थिएन उहाँको, 1.5 लाख हो अरे, आफ्नै भदाले चाहिँ लानुभएको, तर 15 वर्ष भइसकेको थियो।
Okay. ओके.
उहाँ चाहिँ मलेसिया बस्नुहुन्थ्यो। अनि त्यसपछि उहाँले फोन गर्यो, कहिले के कहिले के बाहना गरिराख्ने, अनि उहाँलाई चाहिँ त्यो पैसा चाहिँ बरु माया मार्छु, यसको बाहनालाई चाहिँ म सहन सकिनँ।
ओके.
उहाँको कुरा चाहिँ त्यो थियो कि अहिले मलाई 1.5 लाख पैसाको केही पनि जरुरी होइन, तर यसको बाहनालाई चाहिँ म हेर्नु, उहाँ चाहिँ फेरि अलिकति कलाकारिता क्षेत्रमा पनि हुनुहुँदो रहेछ, अनि अलिकति उतै बसेर एल्बमहरू निकाल्ने, पुरै म्युजिक भिडियोहरू रिलिज गरिराख्नु हुने, नेपालमा चाहिँ नआउनु हुने।
A okay okay okay. ओके.
अब सायद उहाँलाई पनि दिदीको पनि अब एकदम दुःखमा कमाउनु भएको पैसा होला, अब उहाँले यसको प्रगति भइराख्दा मेरो यति दिँदा के हुन्छ र भन्ने भाव पनि जागेको होला। तर उहाँले चाहिँ मेरो अगाडि चाहिँ मलाई पैसा चाहिएको होइन, यसले मलाई जति पनि झुलाएको छ नि मलाई त्यो मन नपरेको हुने यसो हेरेँ।
Right.
उहाँले त मलाई उहाँ कलाकार पनि भन्नुभएको थिएन। अब हेर्ने बेलामा चाहिँ सरी, हेर्ने क्रममा चाहिँ उहाँसँग पैसा छ त्यो देखिसकेपछि मैले अनि गरिदिएँ।
ओके.
तर संजोगवश के कुरो मलाई जस पाउन लेखेको थियो होला होइन, अब आमाको कृपा, आज मैले काम गरेँ, भोलि 50,000 पैसा पठाइदिनु भएछ।
ओके.
अनि केही रकम केही भेटी चाहिँ मेरोमा चढाउन आउनुभएको थियो। अनि त्यसको 15 दिनपछि उहाँले पुरै फुल्ली पेमेन्ट गर्नुभयो। अब यस्तो धेरै केसहरू छ गुरु होइन, कतिवटा सक्सेस पनि भयो, अब अनसक्सेसको केसहरू पनि मैले हजुरलाई बताएँ, यस्तो नै छ।
Okay.
अनि त्यसपछि म चाहिँ सबैजनालाई भन्छु सबैले विश्वास गर्नुपर्छ भन्ने छैन। अनि अर्को कुरा चाहिँ माताहरू धेरै थरीको हुन्छ, धामीहरू पनि धेरै थरीको, झाँक्रीहरू पनि धेरै थरीको, अब हजुरको चाहिँ डक्टरहरू पनि धेरै थरीको हुनुहुन्छ, अनि ज्योतिष अब होइन, वास्तु अब होइन, धेरैजना धेरै थरीको हुनुहुन्छ, इन्जिनियर र डक्टर धेरै थरीको हुनुहुन्छ। अनि धेरै थरीको किन भयो त भन्दा म भन्छु कि साइन्स पढाउने टिचरले त पक्कै पनि म्याथ पढाउनुहुन्न, म्याथ पढाउनु हुने टिचरले त पक्कै पनि नेपाली पढाउनुहुन्न।
राइट.
अब यसै त्यही भएर आफ्नो आफ्नो, तर कतिजनाले चाहिँ यसरी आउनु भएर क्यामेराको अगाडि चाहिँ फलाना चाहिँ यस्तो, ढिस्काना चाहिँ यस्तो, म चाहिँ यस्तो भन्ने मैले सुनेको छु।
आफ्नो आफ्नो डिपार्ट छ।
तर म चाहिँ यो भन्न चाहन्न, सबैको आफ्नो आफ्नो विषय छ होइन। अब उहाँसँग जे विषय छ त्यही अनुसारको प्रस्तुति गराउने हो, म चाहिँ त्यही भन्छु। त्यही भएर कतिजना गुरुहरूले चाहिँ होइन गल्ली गल्लीमा बसेर एउटा सटर खोलेर माताहरू बस्नु, मलाई त्यो कुराहरूले कस्तो चसक्क लाग्छ गुरु। अब त्यो मलाई मात्र होइन कि मैले अब सबैजनाको लागि भनेको, किनभने मैले भनिहालेँ विषय आफ्नो आफ्नो हुन्छ, गर्ने तरिका आफ्नो आफ्नो हुन्छ। अब भगवान् एउटै हो, रूप अनेक, मान्ने तरिका मात्र फरक जस्तो लाग्छ गुरु।
राइट।
अनि हामीले कतिपय सुनिन्छ नि माताजी, मोच बाँध्ने, कसैको काख बाँधिदिएर बच्चा नभएको भन्ने, त्यस्तो हुन्छ है?
त्यस्तो पनि हुन्छ गुरु, त्यो चाहिँ एकदमै हुन्छ नै।
ओके ओके। कसले बाँध्छ त्यसरी?
अब यस्तो, अब हजुरलाई मैले यस्तै हो भनेर फलाना व्यक्ति नै हो त म भन्दिनँ, तर अहिले यस्तो लाग्छ नेगेटिभ भाइब्स जति छ पोजिटिभ पनि त्यति नै छ होइन।
राइट।
यदि त्यो नहुने हो भने त अब भगवान्को पालामा पनि राक्षससँग भगवान् त द्वन्द्वै पर्ने हो नि त। यो कुरा त गलत होइन होला जस्तो लाग्छ गुरु होइन।
Right right. त्यो केसहरू हुन्छ है मोच बाँध्ने?
त्यो केसहरू हुन्छ गुरु, छ गुरु, त्यस्तो पनि छ।
छ केही अनुभव?
जस्तै एकजनाको चाहिँ कस्तो केस थियो भने उहाँको चाहिँ धेरै पटक बेबी भएको, तर बेबी चाहिँ पटक पटक मिसक्यारेज भइरहेको र कोही चाहिँ सकुशल जन्मेर पनि गएको होइन।
मिसक्यारेज। ओके। ए ओके ओके।
त्यस्तो भएको केसहरू पनि हामीसँग धेरै, मसँग चाहिँ धेरै नै छ। पछिल्लो समयमा मैले त्यो मोच मार्ने बेलामा चाहिँ कतिजनाले चाहिँ अब के के प्रयोग गर्नुहुन्छ होइन, तर मेरो विधिमा चाहिँ म त्यस्तो कुनै पनि अब जीवजन्तुको त्यस्तो प्रयोग म गर्दिनँ।
ओके।
मैले चाहिँ नरिवल होइन, अनि म बरु हाँसको अन्डा विशेष मलाई एकदमै होइन, त्यही मार्फतबाट चाहिँ म कामहरू गरेको हुन्छु।
Okay okay.
अनि त्यसपछि मैले त्यही अघि बुट्टी भने, अनि बुट्टी मार्फतबाट म कार्य गरेको हुन्छु, सक्सेस पनि भएको छ।
त्यो मोच बाँध्ने भनेको जस्तो हजुरहरूले त्यो बाँधिदिनुहुन्छ कि के हुन्छ?
नै गुरु, त्यस्तो त्यो एउटा डोरी बाँधेको जस्तो चाहिँ होइन गुरु, त्यो हाम्रो मन्त्र हुन्छ, हाम्रो विधि हुन्छ, त्यो कार्यबाट चाहिँ उहाँसँग भएको बिगारहरू चाहिँ निकाल्ने हो।
ए ओके। ए ओके ओके।
त्यसमा प्लस औषधि पनि खुवाउनु पर्ने हुन्छ होइन, अनि बुट्टी जन्तर पनि लाउनु पर्ने हुन्छ।
ए ओके।
त्यो अब हाम्रो जडीबुटी चाहिँ एकदम नेपालमा अब धेरै एकदम प्रख्यात पनि हो र जडीबुटीले धेरै औषधि पनि के एकदम काम पनि गर्छ गुरु।
Okay okay.
हजुरलाई एनर्जी पनि दिन्छ नि गुरु, बुट्टी मात्रै भनेर हुँदैन नि।
Okay okay.
हजुरलाई कसैलाई चाहिँ एकदमै रिङ्गटा लाग्ने, चक्कर चल्ने होइन, अनि आँखै खोल्न नहुने, डक्टरलाई देखाउनु भयो भने चाहिँ एकदम आँखाको प्रब्लम भन्ने, फेरि चस्मा बनाएर ल्यायो तै पनि ठिक नहुने, माइग्रेन भनेर हरेक कुराहरू बार्यो तै पनि ठिक नहुने, यस्तो केसहरू धेरै छ गुरु। तर त्यो एउटा बुट्टीले चाहिँ, जडीबुटी चाहिँ ए तपाईँलाई यस्तो प्रकारको चाहिँ मलाई सपनामा जुन भन्नुहुन्छ, मैले त्यो प्रकारको जडीबुटीको चाहिँ बुट्टी बनाइदिएपछि उहाँलाई ठिक पनि हुन्छ।
Okay. Okay. हजुर जस्तै आसनमा बस्दाखेरि ध्यानमा आउनुहुन्छ कि सपनामा आउनुहुन्छ कि कसरी गाइडेन्स हुन्छ?
मलाई चाहिँ यस्तो कुरो अब प्रायः चाहिँ मलाई सपनामा भन्नुहुन्छ, आसनमा बस्दा चाहिँ मलाई ज्ञान गुणमा नै हो गुरु।
ए ओके।
अब जस्तै मसँग कोही हुनुहुन्छ अहिले पनि, अब हजुरले त मलाई मात्रै देखिरहनु भएको छ, अब मलाई सँगसँगै मुस्कान उहाँ मुस्कुराउँदै मलाई यसो चाहिँ भन न भनिरहनु भएको छ होइन, तर मैले हजुरलाई देखाउन सक्दिनँ, अदृश्य हो।
राइट।
मैले चाहिँ देखिरहेको छु उहाँलाई होइन। उहाँले भन्नुहुन्छ जस्तै अब हजुर आउनुभयो मेरोमा, अब मैले हजुरको बारेमा चाहिँ भनिदिन पऱ्यो भने ल है आमा अब उहाँ आउनुभएको छ फलाना नामको, उहाँको बारेमा चाहिँ भनिदिनु पऱ्यो।
Okay okay.
मैले चाहिँ फेरि उहाँलाई नै त्यसो भन्छु कि अब मैले हजुरको शिरमा अक्षता राखेँ, मैले ल फलानाको बारेमा भनिदिनु पऱ्यो भनेपछि अब उहाँले बोल्ने चाहिँ मै हो फेरि, अनि अब माध्यम त मै भइहाल्यो।
ए ओके। Okay okay.
अनि त्यसपछि उहाँले देखाउनुहुन्छ, अनि त्यसपछि यसलाई चाहिँ यस्तो यस्तो विधिले गरिदेऊ नि त ठिक हुन्छ। अब जस्तै मेरो विधिले भएन भने पण्डित गुरुको विधिले, अब जस्तै कालसर्प दोषहरू, माङ्गलिक दोषहरू सबै त्यो मैले गर्ने कुरा भएन नि त, अब त्यो मेरो उसभित्र पर्दैन। मैले अघि नै भने साइन्स अब इङ्ग्लिस छुट्टै छुट्टै हुन्छ सब्जेक्ट त्यहाँ होइन, त्यही अनुसारले गर्नुपर्ने हुन्छ। अब कति चाहिँ फेरि हाम्रो ढ्याङ्ग्रो विधिबाट पनि गर्नुपर्ने हुन्छ, अनि कति कुरा चाहिँ हाम्रो लामा विधिहरू पनि गर्नुपर्ने हुन्छ।
Okay okay.
अनि मैले चाहिँ अब भएको जति सबै विधिहरू चाहिँ प्रयोग गरेर के गर्दा राम्रो हुन्छ त्यही अनुसारले गर्ने, उहाँले जे भन्नुहुन्छ जे गर भन्नुहुन्छ त्यही गर्ने हो।
ओके.
अनि फेरि कतिपय ठाउँमा चाहिँ अब मलाई भक्तजनहरूले अनि मैले तपाईँको फलाना चाहिँ मन्दिरको चाहिँ यस्तो भाकल देख्यो जानुहोस् न भन्नुभयो भने अब गाडी नै लिएर अनि आउनुहुन्छ, अनि हजुर पनि जाऊँ न, हजुर जानुभयो भने केही सहज हुन्छ, हजुरले केही बल मागिदिनुहोस् न भनेर पनि रिक्वेस्ट गर्नुहुन्छ।
ए okay.
अनि अब हिजो मलाई पागल भन्नुभएको आफन्तहरूले कतिजनाले चाहिँ एकचोटि मेरो पसलमा पाइला टेकिदिनुहोस् न, एकचोटि भए पनि हजुरले पाइला टेकिदिनु भयो भने मेरो धेरै राम्रो हुन्थ्यो कि भनेर पनि रिक्वेस्ट गर्नुहुन्छ।
Okay okay.
भ्याएसम्म म गइदिन्छु पनि, तर मलाई यो चाडपर्वमा यस्तो हाम्रो अब खाना यस्तो रमाइलो कुराहरू हुन्छ त्यतिखेर चाहिँ म नगए नै हुन्छ जस्तो लाग्छ। किन हिजो मलाई रमाइलो गर्नुपर्ने बेलामा रमाइलो पाइनँ नि, मलाई आज यही दुनियाँ रमाइलो छ गुरु।
Okay okay. Right.
अब मलाई मेरै भक्तजनहरू होइन सबैतिर रमाइलो छ, यसको मतलब मलाई फ्यामिली नै चाहिँदैन यस्तो मैले भनेको होइन। म कसैको श्रीमती हो, कसैको बच्चाको आमा हो, अब कसैको नन्दा आमाजु भाउजू, अब यो भित्र मैले धेरै भूमिका गर्नुपर्छ, म त्यो पनि निर्वाह गर्छु।
अलिकति यो माताजीहरूको अथवा यो हाम्रो धामी झाँक्री तन्त्रमन्त्र गर्नेहरूको चाहिँ गृहस्थमा अलिकति डिस्टर्बेन्स देखिन्छ कि पारिवारिक जीवनमा चाहिँ के हुँदो रहेछ रिजन यसको?
हजुर हजुर। अब यो चाहिँ यस्तो हो गुरु, अब मलाई आमाले जे जहाँसम्म भन्नुभएको छ, मेरो ध्यान दृष्टिले जहाँसम्म हेरेको छु, अब श्रीमान श्रीमती भनेको त अर्धाङ्गिनी भइसकेको हुन्छ होइन।
राइट।
अब सिन्दुर पोते गर्दा पनि त अब 7 जुनीसम्म नछुट्ने एउटा बाचा बन्धनै लिएको हुन्छ। अब मान्छेले अहिले नर्मल्ली सिन्दुरलाई चाहिँ एकदम ख्याल ख्याल एउटा टिकटक बनाउन कि अब एउटा त्यस्तो रूपमा लिइसक्नुभयो। अब तर म चाहिँ के भन्छु भने अब त्यस्तो भइसकेपछि श्रीमतीको देव अङ्ग छ, श्रीमतीलाई कुनै देवीको शक्ति, महादेवको शक्ति प्रकट छ भने श्रीमानले पनि चोखो निदो गरिदिनु पर्यो, उहाँले पनि ध्यान दृष्टिले एकदमै अब होइन साधनहरू गर्नु पर्यो उहाँले पनि।
Okay okay. उम्,
अनि अब जे अब श्रीमतीलाई मान्न परेन, अब यसको मतलब मलाई मान्न परेन।
उम्,
अब भगवान्को मन्दिरमा चाहिँ उहाँले धुपबत्ती गरिदिनु पर्यो, चोखो निदो गरिदिनु पर्यो। अब जे चल्दैन त्यो अब सेवन गर्न भएन होइन, जहाँनिर जान हुँदैन त्यहाँ नजाने गर्न पर्यो।
उम्,
तर अहिले चाहिँ श्रीमानलाई त्यस्तो दैविक शक्ति छ भने श्रीमतीले इग्नोर गरिदिने, अब श्रीमतीसँग दैविक शक्ति छ भने श्रीमानले इग्नोर गरिदिने।
उम्, उम्,
यसै कुराले चाहिँ पछिदेखि चाहिँ मान्छेले भन्छन् कि भगवान्ले जुटाएको भगवान्ले छुटाउनु भयो। यो एकदम सही हो, उहाँले जुटाउनुहुन्छ, उहाँले छुटाउनुहुन्छ।
okay okay okay.
तर मान्छेले भन्नुहुन्छ कि भगवान्ले पनि छुटाउँछन् र छुटाउनुहुन्छ, किनकि त्यो त्यहाँनिर लेभल मिलेन नि त, राम्रो भएन नि त।
उम्, उम्,
हजुरको जे पनि कुराहरू चाहिँ एकदम यो अब घरलाई पनि हाम्रो फ्ल्याट मिलाउनु पऱ्यो, हाइट मिलाउनु पऱ्यो भनेको जस्तै उहाँलाई अब कति भन्नुहुन्छ होइन, सपनामा बारम्बार उहाँलाई पनि देखाउनुहुन्छ।
उम्, उम्, उम्,
जस्तै मसँग एउटा दैविक शक्ति मेरो हस्बेन्डलाई पनि देखाउनुहुन्छ, यो चाहिँ एकदमै हो गुरु।
ओके। उम्,
अब तर उहाँले चाहिँ त्यो सपनामा दिनुभएको कुरालाई चाहिँ फेरि एउटा कुनै परागसँग, एउटा रक्सीसँग, एउटा कुनै होइन अब अछुत चिजहरूसँग चाहिँ उहाँले फालिदिनु भएपछि चाहिँ उहाँलाई बिस्तारै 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 उहाँको एनर्जीहरू लस हुँदै जान्छ।
उम्, उम्,
त्यसले त मलाई पनि लस गराउने भयो नि त गुरु।
उम्, राइट।
अब त्यसपछि म पनि ध्यानमा बस्न सक्दिनँ, अब मैले जुन जोखाना जति पहिला भन्न सकेँ त्यो भन्न नसक्ने हुन्छ।
उम्, उम्, उम्,
अब फेरि मलाई पहिलाको जस्तै अन the spot कामले म कन्ट्रोलमा हुँदैन। अब अहिले मलाई त्यस्तो हुँदैन नि त, अहिले पनि भाइब्स कति धेरै आइराखेको छ होइन।
उम्, उम्, उम्,
अब ठाउँ ठाउँमा देख्नु भएको छ नि हजुरहरूले, माताहरूले जिब्रो निकाल्नु भएको होइन, अब हरेक कुरा गर्नुभएको त्यो हुन्छ, नहुने होइन, त्यो स्वाभाविक हो, हुन्छ पनि होइन, रूप धारणा हुन्छ गुरु।
उम्, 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 उम्,
तर जता पाए त्यति गर्नु त राम्रो होइन नि त होइन।
राइट।
एउटा स्थान हुन्छ नि त, स्थान भएर त सिंहासन पाइयो, नत्र त हुने थिएन होइन।
उम्, उम्, उम्,
अनि अब त्यही भएको कारणले चाहिँ धेरैजनाको चाहिँ एकदम डिस्कसिङ आउने, छुट्ने।
उम्,
त्यही भएर श्रीमतीले राम्रो कार्य गरेको छ भने उहाँले पुरै 100% गर्नु पर्दैन, कमसेकम 60% नियममा बस्दिनु, उहाँ देशमा होस् परदेशमा होस् नियममा बस्दिनु चाहिँ म भन्छु।
नियममा बस्दिनु पर्यो। उम्, उम्,
यदि त्यो गर्नु भएन भने अघि नै मैले भनिहालेँ, भगवान्ले जुटाउनुहुन्छ, भगवान्ले छुटाउनुहुन्छ।
उम्, राइट। यो हजुरहरूको जुन आसन छ, तन्त्र मन्त्र आदि इत्यादि छ, यो त हाम्रो ग्रामीण तन्त्र मन्त्र हो होइन?
हजुर हजुर,
अब यसमा चाहिँ यो काम गरिरहँदा, आसनमा बसिरहँदा, ढ्याङ्ग्रो माला गरिरहँदाखेरि भूत प्रेतले डिस्टर्ब गर्ने, दुःख दिने चाहिँ हुन्छ कि हुन्न त्यस्तो?
त्यो पनि हुन्छ गुरु, एकदमै।
ए ओके। त्यो देखि नै गरी आउँछन् कि कुनै invisible?
त्यो चाहिँ हामीले मात्रै देख्छौँ गुरु।
Okay okay okay.
अब जुन त्यहाँ बिरामी हुनुहुन्छ उहाँ बिरामीले चाहिँ देख्नुहुन्न, बिरामीले चाहिँ देख्नुहुन्न, हामीले चाहिँ देख्छौँ।
Okay okay. उम्, उम्,
अब त्यो कस्तो रूपमा आउनुहुन्छ भने कुनै आदिको रूपमा आउनुहुन्छ, कुनै जीवजन्तुको रूपमा हामीले देख्छौँ।
उम्, उम्,
जसरी मैले भने मेरो साइडमा कोही बसिरहनु भएको छ तर हजुरले देख्नु भएको छैन, देख्नु भएको छैन भने अब मैले त्यसरी नै देख्छु होइन।
उम्, राइट, मैले देखाएको छैन।
म मात्र होइन, अब मसँगै अब जसले अब सहकार्य गर्नुहुन्छ उहाँहरूले पनि देख्न सक्नुहुन्छ मजाले।
Okay okay. उम्, okay okay.
छ नै भूत प्रेत छैन म भन्दिनँ, डिस्टर्बहरू आउँछन् नै।
उम्, okay.
अब त्यसमा आफ्नो आफ्नो विधि हुन्छ।
उम्,
अब फेरि त्यसमा एउटा चाहिँ कस्तो हुन्छ भने अग्नि ज्वालो बाण भन्ने हुन्छ, त्रिशूल बाण भन्ने हुन्छ होइन।
ओके
त्यसमा धेरै थरीको बाणहरूको विधिहरू हुन्छ, त्यो चाहिँ हामीले खेलाउने कुरो।
okay.
अनि एउटा धनुष बाण पनि हुन्छ।
यो बाण खेलाउने भनेको चाहिँ यस्तो यो हान्ने बाण हो?
अब यस्तो अब हजुरले चाहिँ सोध्नु भएन अब त्यो प्रश्न, अब त्यसरी मात्रै हानेर त हुँदैन नि गुरु, त्यो मन्त्र त चाहियो नि, अब त्यो हानेर मात्र चाहिँ हुँदैन।
मन्त्र त चाहियो कि? राइट राइट।
हान्ने तरिका चाहिँ त्यही नै हो गुरु होइन, तर मन्त्रसहित चाहिन्छ।
त्यही नै हो, राइट, तर मन्त्रसहित।
अनि त्यसलाई पनि पुरै जगाउन सक्नु पर्यो, जप्न सक्नु पर्यो।
उम्,
अनि त्यसमा शक्ति एनर्जी आयो कि आएन, ऊर्जा आयो कि आएन, त्यहाँभित्र ऊर्जा छ कि छैन, त्यो ऊर्जाले काम गर्छ कि गर्दैन, पहिला आफ्नो ध्यान दृष्टिले बसेर चाहिँ त्यसलाई हेर्नु पर्यो।
उम्, उम्, उम्,
त्यसमा आफ्नो ऊर्जा पुरै गइसकेको छ, अब चाहिँ यसले काम गर्छ है भनेपछि चाहिँ त्यसले गर्नु पर्यो।
उम्,
हजुरको अब जस्तै मैले डाइरेक्टै तरवाल युज गरेँ भने त्यो त म त कानुनमा पक्रिने भइहाल्यो होइन, तर मेरो मन्त्र विधिले गर्दा त मलाई नपक्रिने भयो नि त।
उम्, राइट। उम्,
त्यही भएर त्यसमा चाहिँ ऊर्जा चाहिँ एकदम प्रदान गर्न सक्नु पर्यो।
उम्, उम्,
त्यो ऊर्जा कतिसम्म प्रदान गर्न सक्नु पर्यो भने उसलाई मैले ढलाउन पनि सक्नु पर्यो, अब फेरि मेरो हार भयो भने उसले मलाई ढलाउँछ पनि। यो क्रममा कतिजनाको ज्यान पनि गएको छ।
ओके।
अब हामी जस्तै माता धामी अब धेरैजनाको ज्यान पनि गएको छ।
तान्त्रिकहरूको? ओके ओके। उम्,
किनभने अब यसलाई त्यही भएर म चाहिँ ख्याल ख्याल नसोचौँ पनि भन्छु।
उम्। हजुरहरूलाई सबभन्दा खतरा केमा हुन्छ यो फिल्डमा चाहिँ, मतलब यो तन्त्र मन्त्र यो इनर्जीहरूमा चाहिँ?
अब एकदमै डेन्जर चाहिँ एउटा हाम्रो एकदम सहज भाषामा बोल्नुपर्दा चाहिँ
ए ओके। एन्टी हो वीर र ओके ओके।
वीर भन्छ। हजुर एकदमै। अब त्यसलाई चाहिँ मान्यो भने देवी देवता हो पनि भन्नुहुन्थ्यो पहिला पहिला बाजे बराजुहरूले, तर अहिलेको हिसाबमा हेर्दा चाहिँ त्यो वीर चाहिँ मैले देवी देवता नै हो चाहिँ भन्दिनँ है।
उम्, उम्, ओके। ए ओके ओके।
अनि त्यसपछि त्यो क्रममा चाहिँ एकदमै अलिकति डेन्जरै हुन्छ।
उम्,
त्यसलाई अब उसको विधि अनुसारले सबै उहाँलाई चाहिँ फेरि खुवाउनै पर्छ।
उम्, ए भोगै चाहिन्छ, राइट।
अब भोगभन्दा पनि उहाँको कस्तो छ भने उहाँहरूले चाहिँ ब्लडभन्दा पनि त्यसमा खुनभन्दा पनि मुटु कलेजो फोक्सो त्यसमा बढी हुन्छ।
उम्, ए ए ए ए उम्,
त्यही भएर कसैलाई चाहिँ एकदम मुटु दुख्यो, हार्ट एट्याक भयो, हस्पिटल गयो, बाँच्न सकेन, यस्तो पनि हुन्छ। तर कतिपय क्रममा त्यसरी आउनुभएको भक्तजनहरू चाहिँ हामीले उद्धार पनि गरेको छौँ।
डक्टरहरू आउनुहुन्छ?
आउनुहुन्छ।
के भन्नुहुन्छ आएर?
डक्टरको कुरा गर्नुहुँदा चाहिँ मलाई दुबईमा एकजना हाम्रो इन्टरनेसनल पाइलट हुनुहुँदो रहेछ, पाइलट पनि आउनुभएको थियो मेरोमा होइन।
ए ओके ओके।
अनि उहाँलाई चाहिँ सबै कुरा सही लाग्यो भन्नुभएको थियो, खुसी पनि हुनुभएको थियो, फेरि नेक्स्ट टाइम पनि भेट्न पाऊँ भन्नुभएको थियो।
Okay okay.
डक्टर नर्स धेरै आउनुहुन्छ।
ए ओके।
अनि
के हुँदो रहेछ डक्टरहरूको चाहिँ समस्या?
डक्टरहरूको पनि समस्या त्यस्तै कुरो। अब जस्तै हजमले आफ्नो कपाल आफै त काट्न मिलेन जस्तो लाग्छ गुरु होइन, डक्टरले आफ्नो पेट आफै त चिर्न मिल्दैन होइन।
राइट। ओके।
अब त्यस्तै लाग्छ गुरु मलाई। जस्तै सिलाइ गर्ने, कुनै पनि सिलाइ गर्ने उहाँहरूले चाहिँ सिलाउन त उहाँ सक्नुहुन्छ, तर नाप्न त अरूकै सहयोग चाहिन्छ नि होइन गुरु।
नाप्नु राइट।
अब त्यस्तै म उहाँहरूलाई त्यस्तो अब ऊ चाहिँ भन्दिनँ, तर उहाँहरूको पनि समस्या हुन्छ, पर्सनल समस्या, कतिको चाहिँ बिहे नभएको, पहिला पढ्छु, आफ्नो करियर बनाउँछु, अनि कति अब एकदमै आफ्नो लाइफलाई एकदम म्याच गर्ने खालको चाहिँ कति मान्छेहरू साथीहरू आउँदा पनि उहाँले चाहिँ इग्नोर गरिरहेको हुन्छ होइन।
ए ओके। करियर बनाउँछ।
तर अब जब 35 पुग्यो, डक्टरको लाइसेन्स पनि पाउनुभयो, अब तलब पनि होइन, स्यालेरी पनि राम्रै छ, तर पनि कोही केटी जुर्दैन होइन।
राम्रै छ।
उहाँहरूको त्यस्तो खालको समस्या लिएर आउनुहुन्छ। अनि त्यस पछाडि के कारणले त हेर्छु, ध्यान दृष्टिले हेर्ने बेलामा चाहिँ प्रायले चाहिँ मैले पितृदोषहरूको कारणले चाहिँ निसन्तान हुने, पितृदोष भएको व्यक्तिहरूलाई, अनि सानै उमेर बाल्यकालदेखि धेरै दुःख सङ्घर्ष गरेको, तर 28देखि 32को बिचमा चाहिँ उहाँहरू चुक्नुपर्ने, धेरै नै चुक्नुपर्ने, अनि उहाँहरूले कमाएको सबै गुमाउनु पर्ने, अनि कसैको फ्यामिली भएको रहेछ भने छुट्ने, कसैको चाहिँ फेरि सन्तानमा कसैलाई एक छोरा एक छोरी हुन्छ, कसैको चाहिँ छोरी छोरी भइदिने, कसैको छोरै छोरा, कसैको एबनर्मल भइदिने, पितृदोषहरूले चाहिँ धेरै यस्तो इफेक्टहरू चाहिँ गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले अब एकदम अनुमान पनि गरेको र आमाले पनि भन्नुभएको अनुसार चाहिँ त्यो।
Okay okay. ए ओके। ओके। Okay okay.
अनि पितृदोष भएको हुन्छ, अनि कतिको माङ्गलिक दोषले पनि, र उहाँहरूलाई फेरि शनिको अडैया र साढे साती चल्ने बेलामा पनि उहाँहरूको बिहे नभएको, लगन नजुर्ने रहेछ कुरो। अब यसो क्रममा त मैले अघि नै भनिहालेँ, अब पण्डित गुरुहरू उहाँहरूलाई बोलाउँछु होइन, र मैले गर्नुपर्ने कर्मविधि पनि गराउँछु, र कतिजनाको चाहिँ एक महिनाभित्रमा बिहे पनि भएको छ,
Okay okay. Wow.
खुसी पनि हुनुहुन्छ। हजुर
ओके, सपोज हस्बेन्ड वाइफ हुनुहुन्छ, आर्थिक रूपमा एकदमै बलियो हुनुहुन्छ, बनिरहेको छैन दुईजनाको, के गर्न मिल्छ यस्तो अवस्थामा?
हजुर हजुर हजुर
ज्योतिषकोमा धेरै केस आउँछ, हाम्रो मिलेन, अब के हामी छुटेर सही हुन्छ कि भन्नुहुन्छ।
हजुर हजुर
मैले त डिभोर्सको सजेस्ट ज्योतिषले गर्दैन, त्यो वकिलको काम हो।
काम हो।
हाम्रो त गणगुण मिलाएर मिल्दैन भने ग्रह शान्ति गराएर भए पनि बिहेतिर मिलाउनुतिर लाने हो भन्ने हुन्छ।
हजुर
हामी चाहिँ के छ उपाय त्यस्तो?
हजुर हजुर। त्यस्तो उपाय चाहिँ यस्तो छ गुरु, अब हजुर ज्योतिषशास्त्रमा हुनुहुन्छ, एउटा कुरा त उहाँहरूको कुण्डली हेराउँदा केही दोष देख्यो भने त्यसको निवारण गर्न पाइए मिल्छ होइन, र अर्को कुरा एउटा दैविक शक्तिले पनि काम गर्न मिल्छ। तर यदि उहाँहरूको नक्षत्रमा चाहिँ मिल्दै नमिल्ने रहेछ भने हामीले त्यो स्टेजलाई अगाडि सरेर राम्रो गरिदिन्छु भनेर भोलि आफू झुटो हुनुभन्दा पछाडि सर्नु नै उचित हुन्छ। म चाहिँ पहिला ध्यान दृष्टि हेर्छु, आमालाई नै सोध्छु के यो काम सक्सेस हुन्छ त, हुन्छ भने म गर्छु।
ओके। ओके।
अब त्यसमा चाहिँ फेरि अब मेरो चाहिँ एकदमै चल्ने भनेको चाहिँ अहिले मैले भन्नुपर्दा चाहिँ नुन र चिनी, अब मेरो अचुक औषधि भनेको त्यही।
ए ओके। के गर्नुहुन्छ त्यसले?
आमाले के मन्त्र राखिदिनुहुन्छ मलाई पनि होइन, मलाई पनि अब यो बेलामा मैले हजुरले मलाई यो मन्त्र लगाइदिनु भन्यो भने म गर्न सक्दिनँ, तर जुन बेला त्यो समस्या आइपर्छ नि, मैले नुन र चिनी लिन्छु दुई हातमा, अनि त्यसपछि सम्बन्धित व्यक्तिको फोटो हुन्छ मेरो अगाडि, नुन र चिनी लिन्छु, अनि त्यसको 21 दिनदेखि एक महिनाभित्रमा चाहिँ मिलाप भएको हुन्छ।
ए ओके okay. Okay okay. Okay okay.
तर उहाँको कुण्डलीमा केही दोष देखियो भने मैले के भन्छु भने यो चाहिँ हजुरलाई खाना खाएर अगाउनु पर्ने ठाउँमा मैले चिया पिलाएर केही दिन अब केही छिनको लागि भोक अगाउने मात्रै गरेको है, तर जे छ त्यो त मेटाउनै पर्छ भन्छु मैले।
Okay okay.
अब यो त एउटा क्लास भयो, मैले त होमवर्क दिएको उहाँलाई होइन।
Okay.
अब कुनै पनि टिचरले त स्टुडेन्टको हातै समाएर त लेख्दैन, अब मतलब ब्ल्याकबोर्डमा लेखेर पढाउने मात्रै हो। घरमा गएर होमवर्क गर्नुभयो भने फर्स्ट नै हुनुपर्छ भने छैन, कमसेकम पास त भइन्छ नि।
Right.
तर तपाईँको अब स्कुल ड्रेसहरू चाहिँ राम्रो लाएर चिटिक्क अब राम्रो लाउने, अनि बुकहरू पनि नयाँ नयाँ, ब्याग पनि नयाँ, घरमा नि नपढ्ने, ब्ल्याकबोर्डमा लेखेको नि याद नगर्ने, त्यो त स्योर फेल भयो।
विदेश जान रोकियो भनेर आउनेहरू चाहिँ हुन्छ नि, के हुन्छ तिनीहरूलाई, के गर्नुहुन्छ?
धेरै हुनुहुन्छ एकदम धेरै। विदेश जान रोकिएकोहरूको चाहिँ म पासपोर्ट मार्फत नै काम गर्छु, त्यसको चाहिँ पासपोर्टमै जब गर्नुपर्ने हुन्छ।
ए ओके।
अब यदि उहाँसँग ओरिजिनल पासपोर्ट छैन भने त्यसको अब Photocopy या अथवा फोटो मात्रै, त्यसमा पनि काम गरिराखेको छु मैले।
Copy. Okay okay.
अनि धेरैजनाको अस्ति भर्खरकै एउटा केस, एकजना चाहिँ भक्तजन आउनुभएको थियो, तर उहाँको चाहिँ भिजाहरू सबै भइसकेको रहेछ।
Okay.
म चाहिँ फेरि नित्य पूजा गर्दै थिएँ, त्यो बेला मलाई सन्चो नभएर अलि ढिलो उठेको थिएँ, बिहानको 7 क्रस भइसकेको थियो। अरू बेला मेरो 7 बजे पहिले नित्य पूजा सकेको हुन्छ, तर त्यो दिन चाहिँ सकेको थिइनँ किनकि मेरो आफ्नै हेल्थमा प्रब्लम भइरहेको थियो।
Okay.
अनि बच्चा रुवाउँदै आउनु भएको थियो, अनि त्यो उहाँ भाइलाई चाहिँ बाहिर जानको लागि एकदमै त्यही दिनको चाहिँ उहाँको फ्लाइट रहेछ, ढिलो भयो भनेर तामाङै हुनुहुँदो रहेछ, फोन आइराखेको थियो कि अब मेन पावर कतिखेर जाने, धुम्बाराई जानुपर्ने रहेछ, कुरा गरिरहनु भएको थियो। मैले उहाँहरूको कुरा अनि त्यतिखेर चाहिँ आमाले यो मान्छे आत्तिएको मात्रै हो, यसको आज फ्लाइट हुँदैन भन्दे। म त पूजा गरिरहेको छु, उहाँले उहाँको बारेमा हेराउन आउनुभएको पनि होइन, 3 महिना मात्रै भयो यो कुरा चाहिँ।
Okay. Okay okay okay.
अनि त्यसपछि भन्दे यसलाई आज फ्लाइट हुँदैन, नआत्तिकन बस भन्, कति कति चाहिँ ऊ किन चाहिँ ऊ आत्तिएको होइन, त्यस्तो भन्नुभयो। मैले चाहिँ होइन अरूलाई डाइरेक्ट यसो त भन्नु हुँदैन जस्तो फिल भयो। मेरो पूजा सक्यो, पूजा सकेपछि उहाँभन्दा अगाडि 2-3 जना भक्तजन हुनुहुन्थ्यो, अब बच्चा पनि थियो, त्यही भएर अब बच्चालाई नै प्रायोरिटी दिउँ न त भनेर हजुरलाई ढिलो पनि रहेछ बस्नु नि त भाइ भन्यो। अनि बच्चालाई यसो हेरेर मैले सातो गएको रहेछ बच्चालाई, पुरै ज्वरोहरू आइराखेको थियो, भमिटिङ भइरहेको थियो, फुकिदिएँ। अनि भएन भने बेलुका लिएर आउनु भने। अनि त्यसपछि मेरो मनले मानेन, आमाले जे भन्नुभएको छ भन्न त पऱ्यो मैले होइन। अनि भाइ कुन देश जान लाग्नु भएको भनेको क्रोसिया भन्नुभयो। अनि त्यसपछि उहाँले क्रोसिया भन्नुभएपछि अनि आजकै फ्लाइट हो भने आजकै फ्लाइट। अनि भाइको त अलि हुँदैन जस्तो देख्छु त म त भने कि मैले यसरी। अनि त्यसपछि किन र दिदी दिदी नै भन्नुभयो उहाँले। अनि किन र दिदी भन्नुभयो। अनि मैले त शनिको पुरै ग्रह चलेको देख्छु, हजुरको अलिकति ढिला हुन चाहिँ हुन्छ, हजुरको नेक्स्ट विक मात्रै हुन्छ, अनि आज चाहिँ नहतारिए पनि हुन्छ भने।
ढिला सुस्ती।
अनि त्यसपछि यसको के उपाय छ भन्नुभयो। एउटा शनिको साधारण ग्रह शान्ति गर्नु न, अब धेरै ठुलो जप तप गर्नु पर्दैन, शान्ति गर्नु, यसो एउटा दोष मात्रै निवारण। अनि त्यसपछि हजुर उता जानुभएपछि नि हजुरको फोटो मार्फतबाट काम गर्न मिल्छ अनि भनिसकेपछि अनि ला मेरो त बेलुका 7 बजेको फ्लाइट छ, अब कसरी भ्याउने? अनि मैले भने अहिले त म पनि देखिहाल्नुभयो भिडभाड छ, 3 बजे आउनुहोस्, म 3 बजे कार्य गरिदिन्छु भने मैले उहाँलाई। उहाँ जानुभयो, तर उहाँ जानुभएपछि उहाँले घरमा श्रीमतीलाई त्यो कुरा भन्नै पाउनु भएन।
ओके।
अनि त्यसपछि उहाँ डाइरेक्ट मेन पावर जानुभयो। अनि मेन पावर जाने बेलामा उहाँलाई संजोगवश के भयो भने उहाँहरूको 6 जनाको ग्रुप थियो, 4 जना जानुभयो, 2 जना बस्नुभयो,
ओके, छुट्यो।
छुट्यो, उहाँ छुट्नुभयो, जुन मैले भनेको उहाँ छुट्नुभयो। त्यसपछि घरमा आउनुभएछ, घरबाट चाहिँ लगेजहरू सबै लिएर जानुभएछ। अनि त्यसपछि अनि आउनु भएपछि अनि श्रीमतीले अनि के भयो, भएन, अह भएन। अनि त्यसपछि बेलुका निदाउने बेलामा चाहिँ उहाँलाई निन्द्रा लागेन, नलागेपछि आज बाबुलाई लिएर जाने बेलामा माताजीले यसो यसो भन्नुभएको थियो। अनि डिस्कस पऱ्यो उहाँहरूको, अघि नै भन्नुभएको भए हुँदैन थियो, उहाँ माताले भन्नुभएपछि त सबै कुरा पुग्छ। उहाँको मिसेस चाहिँ रेगुलर मेरो भक्तजन आइराख्नुहुन्थ्यो, बच्चा बच्चीलाई केही भयो भने नि एकदमै फेरि बच्चाहरू केही भइहाल्यो भने नि एकदमै सम्झिनुहुन्छ मलाई चाहिँ होइन, उहाँहरूले सम्झिनुहुन्छ।
ए ओके ओके।
अनि आउनुभयो, अनि त्यसपछि चाहिँ भन्नु पर्दैन थियो भनेर चाहिँ उहाँहरू डिस्कस चलेछ। अनि भोलिपल्ट चाहिँ उहाँको मिसेस आउनुभयो, अनि हजुरले चाहिँ यसो यसो भन्नुभएको थियो अरे, भएन नि उहाँको भन्नुभयो। अनि उहाँ भाइले चाहिँ पुरै आँसु पनि बगाउनु भयो कि बिचरा अब केही 2-4 पैसा कमाउँछु भनेर गरेको न, मेरो त अब साँच्चीकै नहुने हो कि भन्ने होपलेस हुनुभयो।
ओके। नहुने हो कि, राइट।
अनि त्यसपछि मैले हुन्छ त भाइ चिन्ता नगर्नु, पासपोर्ट छ भन्नुभयो, म यसमा जब गरिदिन्छु, आज ग्रह पनि शान्ति गरौँ भने गरेँ। अनि त्यसपछि उहाँ नेक्स्ट विकमा जुन उहाँको सन्डेको फ्लाइट थियो नभएर नेक्स्ट विकको वेडनेसडे उहाँ जानुभयो।
ए जानु चाहिँ भयो, राइट।
अहिले ठिकै हुनुहुन्छ। तर मैले भनेको थिएँ हजुरको शनि अझै पनि 9 महिना बाँकी छ, त्यतिन्जेलसम्म चाहिँ कामहरू अलि राम्रो नहोला, अनि भनेको जस्तो इन्कम पनि हुँदैन भनेको थिएँ। त्यस्तै गुजारिराख्नु भएको छ अरे। अब संजोगवश यतैबाट पनि पैसा पठाउनु पर्ने पनि भयो है। अब उहाँले एप्लाई गर्नुभन्दा पहिल्यै मसँग भेटेर केही कुरा भएको भए त म त्यो उपाय दिन्थेँ।
Okay okay.
अब अन्तिम घडीमा भेट भएको, तर पनि उहाँको फ्लाइट चाहिँ हुन सक्सेस भयो। हजुर गुरु, यस्तो केसहरू धेरै छ।
जस्तै यति धेरै कामहरू गर्नुहुन्छ, आफ्नो ऊर्जा आफ्नो इनर्जी चाहिँ घट्दै गएको अथवा चाहिँ एकदम थकान महसुस हुने त्यस्तो हुन्छ कि हुँदैन?
मलाई त झन् बढ्दै गएको जस्तो लाग्छ गुरु।
ओके।
हिजो सुरु सुरुमा म अलि सानै पनि थिएँ, लाज पनि लाग्थ्यो कि गुरु कहिलेकाहीँ होइन, अब कसरी चाहिँ मैले कर्म गर्ने होला, मैले के चाहिँ भन्ने होला, अब म त त्यस्तो फिल हुन्थ्यो नि त।
राइट।
अब शक्ति ऊर्जा त आफ्नो ठाउँमा छँदैछ, तर म चाहिँ एकदम आत्तिन्थेँ कि कसरी चाहिँ भन्ने होला। तर पछि पछि त अब आमाले नै सबै कुरा भनिदिनुहुन्थ्यो, मैले यसरी अक्षता लिएपछि होइन उहाँले सबै कुरा देखाइदिनुहुन्थ्यो, भन्नुहुन्थ्यो। अब मैले त्यही अनुसार भन्दै गएँ। अहिले चाहिँ मैले अब पढाइ भनेको कहिले कम्प्लिट हुन्छ र गुरु?
राइट।
हुँदैन होइन। अब ज्ञान भनेको चाहिँ मेरो मात्रै राइट भन्ने पनि हुँदैन। अब मभन्दा एकदम धेरै ज्ञान प्राप्त हुनुभएको साधकहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि भेट्छु सहजै होइन। कतिजनाले मलाई प्रश्न गर्नुहुन्छ आफै माता अनि किन अरूकोमा जानुहुन्छ। मेरो पछिल्लो समयमा एउटा भिडियो थियो हाम्रो एकजना ज्योतिष गुरुसँग, धेरैजनाले मलाई कमेन्टमै पनि भन्नुभएको छ होइन, अनि मलाई प्रत्यक्ष भन्नुभएको छ।
ए ओके ओके।
अनि आफूले गरेको भविष्यवाणी यति धेरै मिलिरहेछ, अनि अलिकति गाली गलैँच दिनु भएर अनि किन जानुभएको भन्नुहुन्थ्यो। अनि मैले भने होला ममा एउटा नेपालीको होइन, एकदम म नेपाली पढाउने टिचर होला, उहाँ इङ्ग्लिस पढाउनुहुन्छ, उहाँ म्याथ पढाउनुहुन्छ, मलाई सिक्नु छ, मलाई अझै पनि अगाडि बढ्नु छ होइन।
सिक्नु छ मलाई, राइट।
र मैले कतिपय कुरो मलाई पनि छलकपट हुन्छ, नहुने होइन गुरु, हुन्छ, किनभने मेरो पनि शनि चलेको हुन्छ, मेरो पनि अडैया चलेको हुन्छ, मेरो पनि राहु चलेको हुन्छ, मेरो पनि पिङ्गलाको ग्रह चलेको हुन्छ।
ओके ओके ओके।
यसले त हामीलाई त तल नै पार्ने हो।
ए
शनिमा त पुरै एन्जाइटिक नै हुने हो गुरु, मलाई एकदम फिल छ त्यो।
है।
जो कोहीले भन्नुहोस् अब म माता भयो, म चाहिँ मैले एउटा दीक्षा लिइसकेँ, अब मलाई यस्तो कसैले पनि टच गर्न सक्दैन, भूत प्रेत पनि लाग्दैन, मलाई ग्रह लाग्दैन, यो चाहिँ नभन्नुहोस्, यो एकदमै हुन्छ।
ओके।
किनभने मलाई शनि चलेको हुन्छ, मलाई पनि मैले भने ग्रहको विधिहरू चलेको हुन्छ, त्यसमा आफ्नो के के हुन्छ, अब त्यो कुराहरू हुँदा चाहिँ म अनसक्सेस हुन सक्छु। त्यही भएर फेरि म सक्सेस बनाउन कहाँ जाने त? आमालाई सोध्छु, आमाले मार्गदर्शन देखाइदिनुहुन्छ। कहिले चाहिँ कुनै देवीको मन्दिरमा, कुनै महादेवको मन्दिरमा, कुनै ज्योतिष कहाँ, कुनै धामी, कुनै माता, कुनै लामा, कुनै विज्ञ होइन। अब कहिलेकाहीँ मैले नै हेरेको जग्गाको माटोहरू होइन, यस्तोहरूमा मैले अब अलिकति मलाई ग्रहहरू चलेको छ भने म बसेको स्थानलाई मैले राम्रोसँग गर्न सकेन भने म कुनै वास्तु कहाँ पुगेको हुन्छु, जस्तै हजुरहरूसँग अब अरूसँग म कहीँ पुगेको हुन्छु, ल एकचोटि हेरिदिनुहोस् न गुरु भन्छु म होइन।
राइट।
अनि धेरैजनाले प्रश्न गर्नुहुन्छ, ए त्यसरी अरूसँग निहुरिनु पर्दैन, कति सजिलै भन्नुहुन्छ। त्यस्तो होइन नि, निहुरेर कहिले पनि शिर झर्छ?
त्यही त, त्यही त, हो नि।
अहिलेसम्म शिर चुडिएको छ त गुरु, निहुरेर कहिले पनि चुडेको छैन। त्यही भएर म चाहिँ भन्छु, मैले नजानेको कुराहरू मैले सिक्नुपर्छ, सोध्नुपर्छ, बुझ्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ तन्त्र मन्त्र भन्ने कुरा चाहिँ गुरुहरूबाट सिक्ने भन्दा मलाई चाहिँ त्यस्तो मानव लोकमा मैले अहिलेसम्म कोही कसैबाट पनि मैले एउटा तन्त्र पनि लिएको छैन, मन्त्र पनि लिएको छैन।
ओके ओके।
जति पनि हुनुहुन्छ उहाँ नै हुनुहुन्छ, हजुर सपनामै आउनुहुन्छ।
सपनामै आउँछ, राइट।
अनि मैले त्यही अनुसारले उहाँले जे भन्नुहुन्छ मैले त्यही अनुसारले गरिराखेको छु।
हजुरले चाहिँ दीक्षा दिनुहुन्छ कि दिनुहुन्न?
दिन्छु। अहिले 34 जना हुनुहुन्छ मेरो चेलाचेली,
ए ओके। दीक्षा लिने अनि निष्ठामा नबसेर आफू असफल भने अनि हजुरलाई गाली गर्ने चाहिँ गर्छन् गर्दैन है?
एकदम धेरै, म्याक्सिमम गुरु। यो चाहिँ हजुरले सही प्रश्न नै सोध्नुभयो, एकदम धेरै हुनुहुन्छ।
ओके ओके।
मैले पनि मानव लोकमा पनि मेरो एकजना गुरु हुनुहुन्छ, उहाँको नाम चाहिँ रुद्रमाया श्रेष्ठ। मैले यहीँबाट नमन गर्न चाहेँ उहाँलाई होइन।
ए ओके।
उहाँ चाहिँ रुद्रमाया श्रेष्ठ भनेपछि नेवारमै परिहाल्नुभयो। उहाँले नै मलाई दीक्षा दिनुभएको। किनभने चाहिँ मलाई आमाले के भन्नुभयो भने मानव लोकमा पनि भोलि तँलाई के पर्दा गुरु बिनाको जस्तै बाउ बिनाको बच्चा हुन्छ त भन्ने प्रश्नहरू आउन सक्छ, त्यही भएर तिमीले मानव लोकमा पनि एउटा गुरु परम्परा चाहियो भन्ने बेलामा चाहिँ संजोग उहाँसँगै मलाई जुराइदिनु भएको थियो।
ओके। गुरु परम्परा चाहियो।
उहाँसँगबाट मैले गुरु दीक्षा चाहिँ उहाँ रुद्रमाया श्रेष्ठ गुरु आमाबाटै लिएँ।
के सिकाउनुहुन्छ हजुरहरूले दीक्षा दिँदाखेरि? मन्त्र हुन्छ कि विधि हुन्छ कि सपनामा दिने हो कि यस्तै गरी अगाडि राखेर दिने हो कि?
यस्तो हो गुरु, हामीले त एउटा ऊर्जा मात्रै प्रदान गर्छौँ, ऊर्जा मात्रै।
ए ओके ओके।
जस्तै हामीसँग जुन अब अहिले हामीले यतिको वर्ष जुन साधना गरेर जे पाएको छौँ नि, त्यो चाहिँ उहाँहरूलाई एउटा ट्रान्सफर गरिदिने मात्रै हो।
Okay okay.
अनि अरू चाहिँ मैले भने नि जुन मन्त्र त एउटा कुरा अब सिकेरै माता हुन्छ भन्ने प्रश्नमा चाहिँ म के भन्छु भने सिकेरै माता हुन्छ होला, हुन्छ पनि कतिपय, तर मन्त्र त सिकियो, जोखाना त अलग अलग व्यक्तिको हेर्नु पऱ्यो नि, अनि त्यो सिकेको हुन्छ होला त गुरु?
ओके, हो नि, सही।
हुँदैन नि। त्यही भएर मैले चाहिँ एउटा आफ्नो विधि विधान जुन छ नि, जस्तै हाम्रो सत्यनारायण पूजा लाउँदा गुरुहरूको विधि विधान हुन्छ, भागवत पढाउँदा विधि विधान हुन्छ, होम लाउनेको छुट्टै विधि विधान हुन्छ, मन्त्र हुन्छ।
अलग्गै हुन्छ, अलग्गै, राइट।
त्यस्तै गरेर चाहिँ हाम्रो पनि दीक्षाको एउटा मन्त्र हुन्छ, दियो कलश बत्ती भन्छौँ हामी। अब त्यसमा बाचा बन्धन खुवाउने हाम्रो क्रम हुन्छ, एउटा शपथ हुन्छ हाम्रो।
ओके।
त्यो शपथलाई हामी उहाँहरूलाई चाहिँ एकदम लिन होइन ग्रहण गराउँछौँ। अनि त्यही अनुसारले चाहिँ उहाँहरूलाई चलाउँछ। मैले मन्त्रतन्त्र चाहिँ दिन्न गुरु, नदिने म आफूले पनि लिएको छैन, म उहाँहरूलाई पनि दिन्न।
ए ओके ओके।
केही गरी आपत्तै विपत्तै पर्दा माग्नुभयो भने उहाँलाई कस्तो खालको आपत परेको त्यो एक दुई चरण म भनिदिन्छु, यसो है अब चाहिँ यसो चाहिँ गर्नु है भन्छु।
Okay okay.
अनि अघि हजुरले भन्नुभएको जस्तै आफू मैले पढायो, ब्ल्याकबोर्डमा लेख्यो, लेख्ने बेलामा ध्यान कहाँ पुऱ्यायो, घरमा गएर होमवर्क गरेन, फेल आफू भयो भने चाहिँ गाली गुरुले खाइन्छ।
ओके, अब धेरै केसहरू आए, थुप्रै कुराहरू आउँछन्। यो जग्गा बिक्री भएन, बेचिदिनु पर्यो अथवा फस्यो, जग्गाको केस चाहिँ आउँछ कि आउँदैन?
यो त अब यो पछिल्लो समयमा लकडाउन पछाडि चाहिँ झन् एकदम धेरै नै आइरहेको छ यो कुराहरू चाहिँ होइन।
ओके ओके।
धेरैजनाको चाहिँ पैसा जति सबै जग्गा प्लटिङ गर्ने भनेर चाहिँ उहाँले हालिसक्नु भएको, तर किन्ने मान्छे चाहिँ कोही पनि नआउनु भएको।
राइट।
किनकि लकडाउन पछाडि त नेपालको आर्थिक स्थिति त सबै तल झऱ्यो, झरेपछि सबैजना परदेश लाग्न थाल्यो।
अब बजार उहुँ। ओके।
अब परदेश गएर पनि भन्ने बित्तिकै त आउने पैसा होइन।
आउँदैन। उम्,
अनि म्याक्सिमम् लगानी चाहिँ अहिले अमेरिका, अस्ट्रेलिया, जापान स्टडीको लागि जाने बच्चाहरूको लागि चाहिँ लगानी गर्न थाल्यो भने यता जग्गा चाहिँ डुबेको डुबेकै भयो।
उम्, उम्,
अब एउटा कुरा चाहिँ त्यसरी पनि डुबिन्छ।
उम्,
अब अर्को कुरा चाहिँ के भएर जग्गा जमिन बिक्री भएन त भन्ने कुरामा हामीले ध्यान दृष्टि हेर्दा र त्यहाँको माटो हेर्दा कसैको चाहिँ अब त्यो माटोमा चाहिँ कुनै नागको बास भएको हुन्छ, देवीको बास भएको हुन्छ, महादेवको बास, कुनै देवशक्तिको बास भएको हुन्छ, तर उहाँलाई केही पूजा विधि बुझायो भने बिक्री हुने त्यस्तो पनि देखिन्छ।
उम्, उम्। Okay, okay.
अब त्यो पनि धेरैवटा छ गुरु, होइन।
उम्,
अनि अर्को कुरा चाहिँ कोही मान्छेको त्यहीँ देहान्त भएको, मृत्यु भएको, अब त्यो आत्मा त भौतारिरहेको हुन्छ नि, शरीर त सक्यो, आत्मा त कहिले सकिँदैन नि गुरु।
ओके। उम्, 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 उम्,
अनि आत्मा नसकेपछि उहाँले पनि त केही कुरा खोजिरहेको हुन्छ।
उम्,
त्यो केस अब त्यस्तो पनि मैले देखेको छु मेरो ध्यान दृष्टिले हेर्ने बेलामा।
उम्।
अब त्यसलाई त्यही अनुसारले विधि विधानले दिएपछि बिक्री भएको, होइन।
ओके।
अनि त्यसपछि अर्को कुरा चाहिँ आफ्नै ग्रह पो बिग्रिरहेको छ कि दिन दशा पो बिग्रिरहेको छ कि, त्यसले पनि नभएको।
उम्, राइट। उम्, उम्,
र अहिले धेरै चाहिँ आर्थिक स्थितिको कारण नै बिक्री नभएको यस्तो धेरै छन्। अनि पसलहरू पनि गुरु, अब पसलहरू पनि बिक्री हुँदैन होइन, कति ठुलो ठुलो मार्टहरू खोलिरहनु भएको हुन्छ, होलसेलहरू खोलिरहेको हुन्छ, तर उहाँहरूले चाहिँ खोलेको 6 महिना बिचमै उहाँहरू चाहिँ तल पुगिसक्नु भएको हुन्छ।
उम्, उम्, उम्,
यस्तो क्रममा पनि मैले चाहिँ त्यसलाई चाहिँ साधारण रूपमा गुरु मन्त्र चाहिँ लाउँछु नै, अनि त्यसमा पनि ऊर्जा नै प्रयोग गर्छु।
उम्, ओके। उम्,
अनि आमाको ऊर्जा मैले एकदमै लिन्छु र प्रयोग गर्छु।
उम्,
त्यसपछि म भएसम्म त्यहीँ प्रवेश गर्न जान्छु।
ओके।
अब यदि भएन भने मेरै आसनबाट चाहिँ उहाँहरूलाई थोरै अक्षता, त्यसमा चाहिँ मैले खरानी र बेसार राखेको हुन्छु।
उम्, ओके। उम्,
अब मेरो एकदमै त्यो युज हुने, आमाले जुन सिकाउनु भएको तिम्रो चाहिँ यो चाहिँ एउटा औषधि हो, तिमी यसैबाट तिमीले शक्ति चाहिँ अरूलाई प्रदान गर्न सक्छौ भन्नुभएको भएर चाहिँ मैले अक्षता, त्यसमा चाहिँ थोरै बेसार र अब जुन खरानी अबिरहरू राखेको हुन्छ, अनि त्यसपछि मैले धुपहरू 2-4 वटा फुकेर पठाउँछु, अनि त्यसपछि फेरि बिक्री भइहाल्छ।
उम्, ओके। उम्। अघिदेखि नोटिस गरिरहेको छु हजुरको हातमा औँठीहरू छ। यताको हातको त बुझिरहेको छु, तर यो हातको मलाई बुझाइदिनुहोस्।
यो प्रश्न चाहिँ धेरैजनाको आएको थियो गुरु, होइन।
राइट।
अब यो चाहिँ भन्नुपर्दा रियल चाँदी चाहिँ होइन, होइन।
ओके। उम्,
अनि मैले यो रियल चाँदी चाहिँ होइन, अब यो हजुरले सायद नागको चाहिँ देख्नुभएको भएर चाहिँ भन्नुभएको होला।
उम्। नाग, राइट, देखिरहेको छु। उम्,
अब मलाई भन्नै पर्दा एकदमै नाग देवताको चाहिँ शक्ति मसँग भएको कारणले, र मैले चाहिँ मेरो आसनमा हजुरले देख्न सक्नुहुनेछ, हजुर सिंहासनै छ नागको।
ओके। उम्, उम्। मैले राइट। उम्,
र मलाई पहिल्यैदेखि नागले नै यो शिरबाट पुच्छर उहाँकै स्वरूप बनाउनु भएको, र नागकै कारणले चाहिँ मेरो पुरै शरीर अघि मैले जुन 7 वर्षमा भने त्यो सबै पाकिएको।
ओके। उम्,
अब त्यस्तो कारणले गर्दा चाहिँ म चाहिँ जहाँ जाँदा पनि उहाँलाई म सँगै लिएर जान्छु भनेर चाहिँ अब मैले यो कुनै ठाउँमा मैले धेरै सोचेँ गुरु, अब मैले कुनै स्थानमा चाहिँ नागको ट्याटुहरू चाहिँ बनाउँछु भनेर पनि मैले सोचेँ, तर उहाँले भन्नुभयो यो तिमी गलत हो, कतिजनाले भगवान्को गर्नुहुन्छ होइन, अनि यो गलत हो भन्नुभयो।
ओके। उम्, उम्, ओके। उम्, ओके।
अनि किन भनेको मैले चाहिँ उहाँलाई किन भनेर मैले प्रश्न सोधेँ।
उम्,
सोध्ने बेलामा चाहिँ तिमी त एक दिन मर्छौ, तिम्रो शरीर त जल्छ, शरीरसँगै तिमीले मेरो रूपलाई पनि के गर्छौ, जलाइदिन्छौ।
उम्, उम्, ओके। उम्,
त्यही भएर तिमी सक्छौ भने मेरो केही स्वरूप बनाएर तिमी आफ्नो शरीरको कुन भागमा सेफ लाग्छ तिमीले मलाई सँगै लिएर हिँड्न सक्छौ भन्नुभयो।
उम्, ओके।
पछाडि चाहिँ मैले युज गरिरहेको छु।
उम्,
तर यसो हेर्दा चाहिँ यो मेरो लेफ्ट ह्यान्ड हो होइन, जो कोहीले नराम्रो सोच्न सक्छ, तर म वासरुमहरू जाने बेलामा मैले केही अब गर्ने बेलामा चाहिँ म पुरै खोलेको हुन्छु।
उम्, उम्। हामी पनि लगाउँछौँ, मेरो पनि लेफ्टमै दुईवटा औँठीहरू छ। यो सिम्पल के हुँदो रहेछ भने माताजी, लेफ्ट ह्यान्डमा लगायो भने चाहिँ राइट ब्रेनको लागि एकदमै राम्रो हुन्छ भनेर हामीले चाहिँ त्यो गर्छौँ।
हजुर हजुर हजुर।
ओके।
अब एउटा कुरा त त्यो पनि भयो कुरो, अनि अर्को कुरा चाहिँ फेरि यसरी अब डाइरेक्ट हेर्ने बेलामा चाहिँ यसमा अब धेरै फोहोरहरू हुन्छ भन्ने कुराहरू पनि हुन्छ उहाँहरूको होइन।
उम्, उम्, Okay, okay.
अब त्यही भएर चाहिँ त्यति बेला चाहिँ आफूले मैले चाहिँ फेरि ओपनै गरेर राख्ने गरेको हुन्छु।
उम्,
अनि यसमा चाहिँ मैले प्रत्येक सोमबार र बिहिबार चाहिँ उहाँलाई मैले दुध पिलाइदिन्छु होइन, सेवन गर्नुहुन्छ।
ए ओके।
अनि त्यसपछि चाहिँ मलाई त्यो दिन चाहिँ एकदमै ऊर्जा एकदम महसुस।
उम्, हो, ऊर्जा, राइट। उम्,
अनि मैले धेरै पटक चाहिँ राति निन्द्रामा चाहिँ उहाँ आउनु भएर होइन, मसँगै उहाँ चाहिँ सुतिरहनु भएको।
उम्, उम्, ओके।
र एउटा केस छ गुरु एकदमै, जब मेरो सेकेन्ड बेबी बाबु मेरो गर्भमा हुँदाखेरि चाहिँ त्यतिखेर 5 महिनाको थियो, 5 मन्थ रनिङ, रियल नै आउनु भएको छ निन्द्रामा होइन।
उम्, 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 ओके। है। उम्,
उहाँको रूप चाहिँ पुरै कालो थियो, नाकको पुरै मलाई यो मेरो चाहिँ यहाँदेखि चाहिँ पुरै यसरी पुरै यसरी बटारेर यस्तो गरेर बस्नुभएको थियो।
नाकको? ओके। शरीरभरि। उम्,
मलाई निन्द्रामा यस्तो कहाँ एकदम शरीर चिसो भएको जस्तो फिल भयो।
उम्,
अनि फिल भएपछि मैले यसरी अब मोबाइल साइडमा हुन्थ्यो, अनि मैले यसरी मोबाइलको बत्ती बाल्दा मैले पुरै नाक देखेँ शरीरमै।
उम्। आफ्नो शरीरमै?
म एकदम डराएँ गुरु, अहिले पनि मलाई चाहिँ एकदम डर, म चाहिँ एकदम डराएँ होइन।
ओके। बेडमै? ओके, ओके, ओके।
अब चिच्याएर करायो भने मलाई फेरि नडस दिनुहुन्छ कि, फेरि यस्तो पनि हुन्छ नि कतिजनालाई अब सर्पले डसेर मृत्यु भयो भन्ने, अब मैले भगवानै हो भनेर त विश्वास गर्न त सकिनँ, तर मेरो एक आत्माले चाहिँ भनिरहनुहुन्छ उहाँ स्वयं नाग हो, तिमीलाई केही पनि गर्दैन भन्ने एउटा मलाई आत्मबल त छ, अर्को मन डराइराखेछ।
उम्, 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 राइट। उम्, अर्को मन डराइरहेछ। उम्,
अनि त्यस्तो भइसकेपछि चाहिँ अनि मैले चाहिँ एकदम नचिच्याइकन मनमा नै चाहिँ एकदमै पहिला मैले यहाँ टच गर्ने बेला फेरि पुरै उहाँको शरीर चाहिँ मैले छोयो, चिसो फिल आयो।
उम्, ओके।
अनि मैले चाहिँ भने ल नाग देवता हो, अब हजुर सर्प हो कुनै हो, तर हजुर बिना त अक्सिजन पनि त हुँदैन, सर्पमा त धेरै अक्सिजनै पाउने हो कुरो होइन।
उम्, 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 उम्,
अनि त्यसपछि चाहिँ अब हजुर बिना त हामी बाँच्न पनि सक्दैन, अब के हो कस्तो मबाट कुनै गलत भएको रहेछ भने मलाई क्षमा गरिदिनु, होइन भने हजुर कुन स्थानबाट आउनुभएको मलाई दर्शन दिनुभयो, म एकदमै नमन गरेँ हृदयदेखि नै। तर मलाई बरु केही गर्नुभयो भने अब मेरो गर्भमा रहेको सन्तानलाई चाहिँ एकदम सकुशल जन्म दिन पाऊँ, यस्तो केही पनि नराम्रो कार्य चाहिँ नगरिदिनुहोस्, मैले यति भनेँ।
उम्, उम्, उम्,
त्यसपछि म एकदमै डराइरहेको थिएँ, हस्बेन्डलाई बिस्तारै यसरी धाप मारेँ, तर मैले मार्न नहुने रहेछ कि गुरु, अलाप हुनुभयो कि उहाँले देख्नै पाउनु भएन।
उम्, ओके। ए। उम्,
त्यसपछि मैले एउटा साउन्ड पनि निकालेको थिएन होइन, त्यति मैले भनेर मनमा नै पुकारेपछि मैले अब साइडमै हुनुहुन्छ नि त, बिस्तारै मलाई डर लागिरहेको छ, अब मैले चलेँ कि त अब पहिला पहिला आमाहरूले भन्नुहुन्थ्यो सर्पलाई पनि नचलाएसम्म त डस्दैन भन्नुहुन्थ्यो, अब म चाहिँ चल्नु हुँदैन भन्ने चाहिँ मलाई एकदम भएर चाहिँ मैले नचलिकन यसो यसो गरेर मैले ढाप मार्ने बित्तिकै अलाप मेरो रियल लाइफमा भएको।
उम्, उम्, ओके। उम्, राइट।
हजुर, त्यही भएर पनि मैले यो प्रयोग गरेको हो। र अर्को कुरा चाहिँ अब एकदमै अघि हजुरले भन्नुभएको जस्तै लेफ्टमा युज गर्नुभयो भने राइटको Brain पनि एकदम धेरै चल्छ होइन।
Right brain.
अनि अर्को कुरा म कहिले पनि थाकिनँ भक्तजनको सेवा गरेर होइन, जति म भक्तजनसँग हुँदा म खुसी हुन्छु, एक्लै हुँदा धेरै दुःखी हुन्छु।
Okay. उम्। यो खानेकुराहरूमा चाहिँ हजुरहरूको के हुन्छ विधि नियम? माछा मासु रक्सी आदि इत्यादि यो चल्ने नचल्ने के हुन्छ यसमा चाहिँ?
म यस्तो भन्छु गुरु, अब भगवान्को पनि आफ्नो आफ्नो हुन्छ नि होइन। जस्तै हाम्रो अब महाकाल काल भैरवमा जाँदा रक्सी नै चढाउनुपर्छ होइन।
भोजन अब त उम्, राइट। उम्,
अब जस्तै भद्रकालीमा पनि हजुरले रक्सी चढाउन सक्नुहुन्छ, कुनै केही चढाउन सक्नुहुन्छ होइन।
उम्,
फेरि महादेवको स्थान जाँदा हजुरले दुधै लानुपर्छ, रिठा भ्याकुर के सक्नुहुन्छ, बेलपत्रै लानुपर्छ।
उम्, उम्,
अब नागको स्थानमा जाँदा हजुरले सक्नुहुन्छ भने अब दुधै लानुहोस्, अब सक्नुहुन्न भने त्यहाँ हजुरको चामलको होइन पखालेको चौलानी लान सक्नुहुनेछ।
उम्, उम्, ओके।
त्यहाँ चाहिँ अब हजुरले धानको लाभाहरू लान सक्नुहुनेछ, दुबो सेतो पहेँलो फुलहरू लान सक्नुहुनेछ भने अब त्यस्तै देवी देवताको पनि मान्ने तरिका फरक भएको जस्तै हाम्रो पनि खानेकुराहरू चाहिँ त्यस्तै छ गुरु।
उम्, उम्, उम्,
अब म पनि टोटल्ली भेजिटेरियन चाहिँ होइन होइन, खानेलाई खानुहोस् भन्छ, नमस्कार, म त्यही भन्छु।
ओके, ओके। खानेलाई विरोध छैन, नखानेलाई नमस्कार। हजुरको जस्तै जोखाना हेर्ने या आसनमा बस्ने दिनहरू के छ? मतलब कन्टिन्यू हेर्नुहुन्छ कि यो दिन विश्राम, यो दिन चाहिँ आउनु भन्ने के छ?
यस्तो छ गुरु, यसमा चाहिँ आइतबार र बुधबार चाहिँ बुधबार चाहिँ पहिलादेखि नै हाम्रो धामी झाँक्री माताहरूको चाहिँ अलि ढिलो बार भनेर मानिने रहेछ।
उहुँ। ए ओके, ओके।
अब त्यो परम्परालाई मैले मान्न पनि पर्छ गुरु होइन, त्यो परम्परालाई मैले मानिरहेको छु।
उम्,
अनि आइतबार चाहिँ मेरो आफ्नै जन्मबार भएको कारणले अनि त्यस दिनलाई चाहिँ मैले विश्रामकै रूपमा लिएको छु।
ओके, ओके। अरू दिन सबै दिन?
अरू दिन सबै दिन मैले हेरेको हुन्छु कुरो।
ओके।
अब मेरो चाहिँ यो बिहान 7 बजेदेखि नै सुरु हुन्छ।
उहुँ,
अनि अब भन्ने चाहिँ टाइम चाहिँ मैले दिउँसो 11:55सम्म, त्यसपछि दिउँसो 2 बजेसम्म भनेर गरेको छु। तर यसलाई अब यति नै खेर भन्न सकिन्न, जस्तै हस्पिटल जस्तै हो, कतिखेर इमर्जेन्सी केस आइलाग्छ, अब कतिखेर रुँदै कामदै आइपुग्ने पो हो कि भाव बिहोल।
उम्, उम्,
अब यस्तै क्रममा एउटा ठुलो घटना पनि छ गुरु।
ओके।
एउटा 2.5 वर्षको बच्चा थियो, अनि त्यहाँ 20-25 जना भक्तजनहरू हुनुहुन्थ्यो।
उम्, उम्,
उहाँ अब म यतिको र यतिको फरकमा चाहिँ मेरो आसन यहाँ छ भने यतिको फरकमा ढोका थियो, उहाँले ढोकाबाट यसरी त्यत्रो मान्छेको शिर नाकेर चाहिँ त्यो बच्चा चाहिँ फालिदिनु भयो कि।
ओहो!
अब फालिदिनु भएको क्रममा चाहिँ मेरो काखमा आइपुग्यो।
उम्,
अनि मैले के गर्नुभएको के गर्नु, मैले एकचोटि गाली गरिदिएँ कि उहाँ पुरै भाव बिहोल, उहाँ पुरै बेहोस हुनुभएको थियो।
उम्,
मैले भने तपाईँ त आमा हो, आत्तिन्छ मलाई थाहा छ, तर तपाईँ नै आत्तिनु भएपछि मैले कार्य कसरी गर्ने।
उम्, उम्, उम्,
मैले यसरी हेरेँ, बच्चा पुरै चिसो छ, चिसो छ, 2.5 वर्षको छोरा थियो।
ओके। उम्,
अनि पछि मैले काखमा लिँदै उहाँलाई गाली गरेँ पहिला, तपाईँ एकदम साइलेन्ट भएर बस्नु, म एकदम मलाई एकछिन ध्यानमा बस्न दिनु, अरू भक्तहरूलाई नै एकछिन है, कोही पनि हल्ला नगरिदिनु।
उम्, उम्, उम्,
अनि मैले बसेँ। अनि एकदमै मेरो जुन नित्य पूजा गर्ने थान हुन्छ, अनि त्यहाँतिर फर्केर चाहिँ बच्चालाई यसरी दुई हातले लिएर चाहिँ मैले आमालाई सम्झेँ, के छ त आमा, बचाउन सक्ने केही स्थिति।
उम्, उम्, उम्,
अनि उहाँहरूले चाहिँ पहिलो बेबी नहुँदै पहिलो छोरो, त्यो छोरी, त्यो छोराभन्दा पहिलो छोरी रहेछ सन्तान, त्यो छोरी जन्म नहुँदै चाहिँ सन्तान नभएर दक्षिणकाली आमाको भाकल राख्नु भएको रहेछ।
ओके, ओके।
अनि त्यसपछि उहाँ जानु भएन, छोरी जन्मियो तर जानु भएन। अब त्यो छोरी पनि 8-9 वर्ष पछाडि, अब 8-9 वर्षको भइसके पछाडि मात्रै ग्यापमा छोरा जन्माउनु भएको छ, तर जानु भएन।
ओके।
अनि मान्छेले भन्छन् नि भगवान्ले पनि दुःख दिन्छन्, दुःख दिनुभएको होइन, तिमीले बिर्स्यौ म सम्झाउँछु भनेर सम्झाउनु भएको हो। मलाई चाहिँ त्यस्तो लाग्छ गुरु, होइन, दुःख दिनुभएको होइन नि त।
ओके।
अनि त्यसपछि उहाँले बिर्सिनु भयो, छोरी भयो छोरा भयो सन्तान भयो, भोलि जाउँला पर्सि जाउँला, ए यहीँ त हो नि। उहाँहरू भक्तपुरको बासिन्दा हो होइन।
ओके।
अब उहाँले केही गरी यो भिडियो हेर्नुभयो भने अहिले कतारमा हुनुहुन्छ उहाँ।
ओके।
उहाँ चाहिँ नेवार्नी हो भक्तपुरको, अनि उहाँको हस्बेन्ड चाहिँ सिन्धुपाल्चोकको हो। अब यस्तो क्रममा चाहिँ उहाँले मलाई गर्नु, त्यसपछि मैले आमालाई बल पुकार गर्दा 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 धुप बत्तीहरू सबै गरिसकेपछि बच्चा जस्ताको तस्तै उठेर त्यो बच्चा चाहिँ जुन बेला मलाई दैविक शक्तिले त्यसरी घुमाउने बेलामा चाहिँ म बेहोसबाट होसमा आएको जस्तो ऊ पनि जुरुक्क उठेर आँखा मिचेर मम्मी शब्द आइराखेको थियो।
ओके।
अनि मैले भने आज हजुरहरू चोखो हुनुहुन्छ?
है।
चोखो छु। कहीँ जुठो परेको छ घरमा, केही सुतक सुतक केही परेको छ? छैन। अहिले केही खानु भएको छ? छैन। ठिक छ, ल अहिले नै गएर दक्षिणकाली आमाकोमा दर्शन गर्न जानुहोस्, तर जाने बेलामा तल पनि जानुहोस् माथि पनि जानुहोस्, हजुर जानुहोस्।
तलमा राइट।
अनि उहाँहरूको अब आमा छोरी हो, तर हाम्रो लागि त दुवैजना आमा नै हो। अनि त्यसपछि मैले जानुहोस् भनेपछि उहाँहरू उति नै खेर ट्याक्सी रिजर्भ गरेर जानुभयो, दर्शन गरेर नै आउनुभयो। अनि अब त्यो बच्चा एकदमै राम्रो खेल्ने चल्ने, त्यहाँ सबैजना चकित हुनुभयो कि मलाई पनि चकित लाग्छ नि। अब त्यो मैले गरेको कार्य त होइन, उहाँ आमाकै कृपा हो। र अहिलेसम्म त्यो बच्चा एकदमै राम्रो छ।
ओके। सबै कुराहरू भए, हजुरको इष्ट मैले सोध्न बिर्सेछु, मतलब
हजुर, मेरो इष्ट देवता, हजुर अब मेरो इष्ट देवता चाहिँ खाँडा देवी।
यस। ए ओके।
अनि त्यससँगै हजुर सबभन्दा पहिला उहाँले वाचन जुन शब्द दिनुभएको थियो खाँडा देवी।
मतलब जो हजुरको शरीरमा आएर हजुरलाई मार्गदर्शन गर्नुहुन्छ।
खाँडा देवीमा पनि हजुरको जेठी माइली साइली काइली भन्ने हुनुहुन्छ, 7जना हुनुहुन्छ।
ओके। ए ओके ओके।
हाम्रो यो रामेछाप स्थित चाहिँ खाँडा देवी बडा महारानी भन्छ उहाँलाई। अनि उहाँ चाहिँ भगवती, कान्छी भगवती नै हुनुहुन्छ।
ओके ओके। काठमाडौँ उपत्यकामा सबभन्दा पावरफुल मन्दिर कुन लाग्छ हजुरलाई, जहाँ जाँदाखेरि चाहिँ यहाँ चाहिँ मेरो भाइब्स कनेक्ट हुन्छ?
मलाई चाहिँ अब काठमाडौँकै भन्नुपर्दा चाहिँ भद्रकाली, र अब काठमाडौँ अलिकति टाढा भनेको चाहिँ दक्षिणकाली।
ओके। काठमाडौँ बाहिर?
अनि त्यसपछि यता हामी पूर्वतिर झर्दै गर्दा अब अलिकति पूर्व र उत्तरको बिचमा चाहिँ पलाञ्चोकी भगवती, अनि बनेपाको चण्डेश्वरी पनि एकदमै होइन।
ए ओके। ओके ओके।
अब मलाई चाहिँ एकदम उहाँहरू सबैको साथ छ मलाई, त्यही भएर मैले चाहिँ अहिले समग्रमा चाहिँ मैले महाकाली भक्ति नै भन्छु, किन देवी भक्ति नै भयो।
ओके।
अब नाग पनि देवी नै हो, अनि त्यही भएर मैले चाहिँ म देवी भक्तिकै एकदम म भक्ति हो भन्ने चाहिँ म आफूलाई चाहिँ एकदम भित्रै आत्मादेखि चाहिँ म भक्त गर्छु भन्ने सोच्छु।
ओके। कसैको घरमा एकदमै धेरै अशान्ति छ, हस्बेन्ड वाइफमा कुरा मिल्दैन, आर्थिक स्थिति पनि डामाडोल छ, सबै कुराहरू छ होइन। अब हामी ज्योतिषले आफ्नो तरिकाले ट्रिटमेन्ट गर्छौँ, केही रेमेडी छ हजुरले दिने?
हजुर
यो चाहिँ गर्नुहोस् तपाईँहरूको घरमा घर शान्तिको लागि चाहिँ मेरोमा आइराख्नु पर्दैन, यति गर्नुभयो भने चाहिँ धेरै शान्त हुने भन्ने केही टिप्स, केही रेमेडी?
टिप्स हजुर छ गुरु। अब त्यस्तो भइरह्यो भने चाहिँ अब उहाँहरूले चाहिँ के गर्नु पर्यो भने एक नम्बरमा चाहिँ आफू सुत्ने बिस्तारामा बसेर कुनै पनि खानेकुरा खान भएन, जुठो पार्न भएन, त्यो चाहिँ लक्ष्मी माता रिसाउनुहुन्छ।
Okay okay. ओके.
अब त्यसले गर्दा धन त नाश हुने नै भयो होइन। अनि धन नभएपछि श्रीमान श्रीमती मेलमिलाप कसरी हुन्छ र होइन।
Right.
अनि अब त्यो एउटा दरिद्र नै हो गुरु। अनि अर्को कुरा भान्सामा कहिले पनि जुठो चिजहरू राख्न भएन। अब कहिलेकाहीँ शरीर अशक्त भयो सकेन भने त्यो कुरा।
Okay.
र अर्को कुरा चाहिँ जहिले पनि हामीले जब बेलुका भोजन गरिसक्छौँ, अब गरिसक्नु भएपछि चाहिँ अल्छी नमानिकन चुलोलाई हल्का रूपले पुछपाछ गर्नु, पखाल्नै पर्छ भन्ने छैन। चुलोमा त अब कुल पितृ सबैको आशा बस्ने ठाउँ नै हो। र विशेष गरी पकाउने भाँडामै खानुहुन्छ कि धेरैजनाले, त्यो कहिले पनि खानु भएन।
ओके.
जस्तै डाडु चाहिँ एकदम चाटी चाटी कराईमा चाटी चाटी, त्यसमा त सबै भगवान्लाई सबैलाई हुने गरी पकाउने ठाउँ हो नि त।
चाट्ने।
अब जुन हजुरले अन्डाको भण्डारै फोऱ्यो भने त त्यसमा कसरी भरिन्छ र होइन। अब त्यो गर्न भएन। र अर्को कुरा प्रत्येक बेलुका हजुरले एउटा गिलासमा सक्नुहुन्छ, एउटा अम्खोरामा या एउटा कचौरामा जल राख्नुहोस् त्यसमा। त्यो जल राख्नको अर्थ चाहिँ के हो भने मलाई भगवान् आमाले जे भन्नुभएको छ, अब त्यहाँ चाहिँ जति पनि देह आत्माहरू या भूतप्रेतहरू खाना नपाएर तडपिएकोहरू जति पनि हुन्छन् नि त होइन।
ओके।
अनि उहाँहरूको आत्मा चाहिँ बेलुका अरूको हामी सुतिसकेपछि उहाँहरूको आत्मा चाहिँ त्यहाँ परिक्रमा हुन्छ अरे।
ओके।
म त अब उनीहरू उठ्दै आयो भने त यिनीहरूले मलाई दिँदैनन्। अब हामीले केही आएको त जस्तै ढोका ड्याङ्ग गर्दा को आयो भनेर हेरिहाल्छौँ होइन। उहाँहरू पनि वायु हो, ठोकिन्छ नै, आत्मा भनेको वायुको रूपमा आउने हो। अब त्यस्तो भइसकेपछि साइलेन्ट भइसकेपछि उहाँहरूको परिक्रमा हुन्छ अरे। त्यो परिक्रमा हुने क्रममा चाहिँ उहाँहरूलाई भोक लागेको हुन्छ, तिर्खा लागेको हुन्छ, केही दिन नसके पनि हामीले चाहिँ यति जल भए पनि तर खुल्ला राख्नु पर्यो, मुख चाहिँ बन्द गरेर राख्न भएन, किनकि उहाँलाई पिउनलाई सजिलो होस् भनेर चाहिँ राख्नुभयो भने पनि एकदम यो कुराहरूले पनि घर परिवारमा मेलमिलाप हुन्छ।
Okay. Okay, okay.
र हप्तामा एकचोटि, सधैँ नसके पनि हप्तामा एक दिन चाहिँ हामीले सरफ पानी एकदमै भात भटिनीमा गएर महँगो महँगो स्मेल आउने होइन, लिक्विडहरूले त घर पोचा लाउँछौँ नि होइन, अब तर स्मेल होइन अलिकति दुर्गन्ध, अब यो हामी फिटकिरी अलिकति दुर्गन्ध नै अलिक कस्तो हुन्छ नि, ठुस्स गनाउँछ नि होइन।
Okay.
यस्तो गर्दा अब थोरै फिटकिरी या नुन त्यसमा राख्नुहोस् हजुरको जुन स्मेल आउने सरफहरूमा राखेर घरको कुना कुना हजुरले त्यो फ्लोर क्लिन गर्ने होइन, कुना कुना जस्तै झ्यालको कुनाहरू, बेडको कुनाहरू, कुना कुना चाहिँ सफा गर्नुभयो भने पनि एकदम अब मलाई चाहिँ अहिलेसम्म भइराखेको छ होइन।
Okay.
अनि हजुरहरूले पनि मैले जानेको टिप्स युज गर्न सक्नुहुन्छ भनेर।
लामो कुराकानी भयो, निकै समय मिलाएर आइदिनु भयो माताजी, हजुरलाई धेरै धेरै thank you, धन्यवाद।
हजुर गुरु, हजुरलाई पनि मैले हृदयदेखि नै धेरै धेरै नमन गरेँ गुरु। मलाई पनि यतिको वर्ष सङ्घर्ष मेहनत होइन, अनि मैले सातौँ जुनी लिएँ जस्तो लाग्छ।
ओके।
त्यस पछाडि अब हजुरसँग मैले भेट्न पाउनु पनि एकदम उहाँकै कृपा हो, भेट्न पाएँ। हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।